50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
त्यतिखेर प्रधानमन्त्री हुनुहोस्, देश चलाउनुहोस्, यो यिनीहरूलाई कारबाही गरौँ भन्ने थियो। त्यतिखेर नमान्दाखेरि त्यतिखेर चाहिँ मेरो मेन कुरा चाहिँ त्यहाँनिर अलिकति कन्फ्लिक्ट भएको थियो।
ए ओके
तर अहिले चाहिँ उहाँ आफै प्रधानमन्त्री हुनुभयो, अब जुन तरिकाले स्टेपहरू लिनुभयो, अब एउटा पुरानो मैले त सोचेभन्दा राम्रो भयो, तर यस्तो होला भन्ने थिएन नि त त्यतिखेर। म चाहिँ पहिला खास मर्ने हिँडेको मान्छे, म दोस्रो लाइफ हो कि मेरो यो, म कुनै बेला सुसाइड गर्न हिँडेको थिएँ।
ओके, सुसाइडै गर्न हिँडेको?
म बेसिक गर्नुपर्ने कुरा भनेको हामीलाई हाम्रोमा मोस्ट आवश्यक कुरा भनेको हाम्रोमा राष्ट्रियता चाहिएको छ कि सर, नेपालीपन चाहिएको छ कि होइन।
उम्, उम्, उम्,
जस्तो मेरो एउटा अहिलेको दुईवटा क्याम्पेन छ होइन। एउटा क्याम्पेन भनेको चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गर्दै गर्दाखेरि कसै न कसैको त खानुभएको छ नि सर।
अँ, उम्,
नेपाल खानु गाँजाकै कुरा गर्दाखेरि गाँजा खानु हुँदैन, म छुट्याउने डक्टर, कहिले पनि कसैले नि खानु हुँदैन होइन, खानेको लागि मैले भनेकै होइन।
उम्,
जस्तो हाम्रो अहिले हाम्रो गाँजा स्टोर छ कि 32 पुतलीमा पनि छ, झापामा पनि छ, बिर्तामोडमा होइन, इटरीमा पनि छ हाम्रो होइन, अरू अरू जिल्लामा पनि छ, सिडनीमा पनि छ हाम्रो स्टोर, अरू अरू ठाउँहरू पनि हाम्रो देशव्यापी 70वटा जिल्लामा खोल्दै हामी।
अँ, अँ, उम्,
त्यहाँ चाहिँ गाँजाबाट हामीले इन्डस्ट्रियलाइजेसन गरेर त्यो प्रोडक्ट निकाल्छौँ कि होइन।
उम्, उम्,
जस्तै हो खोलाको किनारमा बसेर एउटा बल्छी लिएर पनि जिन्दगी चल्छ कि, गुफामा बसेर, गुफामा बस्ने, माछा मार्ने, पोल्ने, खाने, जिन्दगी चलिहाल्यो होइन।
अँ,
जङ्गलमा गएर कन्दमूल खाएर पनि जिन्दगी चल्छ कि सर।
अँ,
यतिको दामी देश संसारमा कहीँ पनि छैन कि सर होइन।
अँ,
हाम्रो पानी नै हेर्नु न, तपाईँको गाउँको पानी छ नि, अलिकति माथिपट्टिको पानी, त्यो पानी मिनिमम पनि तपाईँको 400-500 रुपियाँ पर्छ एक लिटर।
उम्, उम्,
खान नपाएकोलाई हामीले खाना दिन्छौँ, दिनमा 600-700 जनालाई हामीले फ्रीमा खुवाउँछौँ, अनि दिनमा 200-300 जनाको फ्री उपचार पनि गर्छौँ।
उम्, उम्,
कसैले कतै ब्लड पाएन हामी नै हो, कसैलाई औषधि पाएन, कसैलाई पैसा पुगेन, कसैलाई किडनी भएन, कसैलाई के के भएन, हुन्छ नि त समस्या।
उम्,
त्यो सबै हामी नै, हाम्रो टिम छ दुई तिनवटा, चारवटा कुरा मात्रै कि जल, जङ्गल, जमिन।
उम्, उम्,
जमिन भनेको खाने भइहाल्यो के अरे, एउटा चाहिँ जल बेच्न पाउनु पऱ्यो, जमिनभित्र अब माटो ढुङ्गा खाने, तिनवटा कुरा बेच्न पाउनु पऱ्यो।
उम्, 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 उम्,
जङ्गललाई हामीले साल र सबै कुरा सदुपयोग गर्न पायो। नेपालबाट रकेट कम्पिटिसनमा हामी टप 20 पनि परेको थियौँ नेपालबाट होइन।
उम्।
नेपालको पहिलो रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, मिसाइल बनाउने हामी नै। फेरि हामीले आजै बनाइन्छौँ, सब बनाइन्छौँ कि हामीले।
निकोलसजी, स्वागत छ।
एकदम धेरै धेरै धन्यवाद विश्वजी हजुरलाई धेरै।
एकदम खुसी लाग्यो तपाईँसँग मेरो यसरी इन पर्सन भेट भएको पहिलो पटक होला, मलाई चाहिँ त्यस्तो लाग्छ।
सायद मलाई पनि त्यो लाग्छ
अब स्क्रिनमा त तपाईँले पनि काहीँ काहीँ झलक झुलुक मलाई देखिराख्नु भयो होला, मैले पनि तपाईँलाई देखि नै रहेको डेफिनेटली।
तर यसरी भेटघाट चाहिँ आज फर्स्ट टाइम मलाई पनि एकदम खुसी लागेको छ। मलाई जो हजुरको सोध्ने तरिका, आजको भन्ने अलिकति थोरै यो एकदम राम्रो लाग्थ्यो, अनि म कुनै बेला सोचेको थिएँ एक दिन कुरा गर्नुपर्छ भनेर, भाग्यले आज जोरा एकदम खुसी लागेको छ सर।
हजुर हो, मैले तपाईँलाई पोखरा जानुभन्दा अगाडि ठ्याक्क मेसेज गराएको थिएँ अनि पोखराबाट आएपछि गर्ने भनेर कुराकानी भएको थियो।
हजुर
सो पोखराबाट आइसकेपछि तपाईँलाई मैले टेक्स्ट गरेँ अनि कुराकानी भयो, खुसी लाग्यो।
हजुर
आज स्टुडियोमै छौँ। आज अलिकति होपको, पोजिटिभिटीको होइन, सम्भावनाको होइन, र चाहिँ इन्सपिरेसनको कुराहरू गर्छौँ, युवाहरूलाई इन्सपायर गर्ने कुराहरू गर्छौँ।
हो हो
अनि डेफिनेटली निकोलसजीको धेरै पडकास्टहरू आइ नै रहेको हुन्छ होइन, अलिकति फरक एङ्गलबाट पनि कुराकानी गरौँ, आज चाहिँ होपकै कुराकानी गरौँ भन्ने नै छ होइन।
हजुर। देशमा एउटा हाम्रो पुस्ताले एउटा सुनौलो मौका पाएको छ कि, अवसर पाएको छ कि हिजोसम्म हामीले चाहिँ यसले गर्दा यसले गर्दा यसले गर्दा देश बनेन भन्ने थियो, अब चाहिँ हामीले गर्दा हो कि होइन, एउटा सुनौलो भाग्य पाएको छ। यो भाग्यलाई चाहिँ, यो अवसरलाई हामीले सदुपयोग गरेर अब देश कसरी बन्छ, हाम्रो जिम्मेवारी के हो, किसानले गर्नुपर्ने के हो, विद्यार्थीले गर्नुपर्ने के हो, मजदुरले गर्नुपर्ने के हो, डक्टरले, इन्जिनियरले, सबैको रोल हुन्छ नि देश बनाउन।
हो,
आज चाहिँ हामी रोलको कुरा गरेर हामी सबै मिलेर अबको 5-10 वर्षमा चाहिँ हाम्रो देश कस्तो बनाउन चाहन्छौँ, यो खालको कुराहरू चाहिँ गर्नु मन थियो।
ट्रु,
जे होस् मैले राइट व्यक्तिसँग कुरा गर्दैछु। जे होस्।
डेफिनेटली। जस्तो कुनै समस्या, कुनै चुनौतीबाट नै एउटा सम्भावनाको ढोकाहरू खुल्ने रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो होइन। जस्तो हाम्रोभन्दा अघिल्लो पुस्ताहरूले, हाम्रो बा पुस्ताहरूले अथवा हाम्रा अलिकति सिनियर दाई पुस्ताहरूले चाहिँ राम्रो गरिदिएको भए आज यो अवसर सायद हामीलाई हुँदैन थियो होला।
हजुर
हामी आनन्दले आफ्नै काम मात्रै गरेर बस्थ्यौँ होला, पोलिटिक्समा युवा पुस्ताको हस्तक्षेप या उपस्थिति हुँदैन थियो होला।
हो, जस्तो हजुरबा पुस्ताले चाहिँ हामी जन्मेदेखि एउटै कुरा भयो क्या होइन, जहिले पनि सत्ताकै कुरा, कुर्सीकै कुरा, गाली गलोजकै कुरा, एकअर्का खुट्टा तान्ने कुरा होइन, एकअर्कालाई आरोप प्रत्यारोप, टाउको मूल्य, त्योभन्दा माथि हामी कहिले पुगेनौँ कि। कहिले पनि हामी सबै नेपाली हो, हामी सबै एक हुनुपर्छ, हामी सबैको देश हाम्रो हो, हामीले बनाउनुपर्छ भन्ने भाव भएन कि। चाहे जोसुकै आए नि देश बनाउने सर्टेन प्यारामिटर छ, त्यसलाई देश बन्ने हो कि, उत्पादन चाहिन्छ नि देश बन्नको लागि होइन, अर्थतन्त्रमा हामी बलियो हुनैपर्छ, शिक्षा स्वास्थ्य सरकारको जिम्मेवारी हो कि बेसिक कुराहरू छ जो जसले गरे नि हुने कुरा हो कि। तर त्यो कुरामा कहिले ध्यानै गएन कि किसानको उत्पादन कसरी खरिद गर्ने, किसानलाई मल बिउ बिरुवा कसरी कसरी चाहिँ विद्यार्थीहरूले हाम्रो कतिजनाले अहिले एसएलसी दिँदैछन्, यिनीहरूले कतिजनाले ब्याचलर पढ्दैछन्, कतिजनाले +2 पढ्दैछन्, यिनीहरूले पढिसके पछाडि चाहिँ अब यिनीहरूलाई कसरी हामीले देशमा राख्न सकिन्छ, रोजगार दिन सकिन्छ, हाम्रो बच्चाहरू किन यो देशमा सपना देख्न सकिरहेनन्, यो देशमा राम्रो बन्न सकिरहेनन्, यो धेरै धेरै कुराहरू छ। त्यो कुराहरूमा चाहिँ हामीले कहिले पनि ध्यान गएन, कहिले पनि फोकस भएन कि। जस्तो हाम्रो अहिलेसम्म मलाई दुःख लाग्ने कुरा भनेको इभन हामी पनि अहिलेसम्म त्यति आफूले गर्नुभन्दा पनि जस्ट अरूले चाहिँ गरेन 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 भनेर कम्प्लेन मात्र बढी गरिरहेको छौँ।
हो हो हो।
अब चाहिँ हामी कम्प्लिट गर्नुपर्छ, गुनासो मात्र गरिरहेछौँ। अब चाहिँ हामी अब सङ्कल्प गर्नुपर्छ, हामीले अब पुरा गर्नुपर्छ, काम गर्नुपर्छ।
अब टु the point भन्दाखेरि अबको युवा पुस्ताले अथवा हामीले बेसिक कुराहरू के के गर्ने?
अब जस्तो नेता मात्र प्रधानमन्त्री मात्र फेरिएर भन्दा पनि हामी सबै जनता फेरिएर देश फेरिने हो कि।
ट्रु।
बेसिक गर्नुपर्ने कुरा भनेको हामीलाई हाम्रोमा मोस्ट आवश्यक कुरा भनेको हाम्रोमा राष्ट्रियता चाहिएको छ क्या सर, नेपालीपन चाहिएको छ कि होइन। जस्तो मेरो एउटा अहिलेको दुईवटा क्याम्पेन छ होइन। एउटा क्याम्पेन भनेको चाहिँ देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल महाअभियान, नेपाल बन्छ जब नेपालमै बन्छ भनेर अहिले हामीले गर्दै गर्दाखेरि कसै न कसैको त खानुभएको छ नि सर, नेपाल खानमा कसै न कसैको त लगाइएछ, नेपालको लगाइदिउँ, कहीँ न कहीँ त घुम्न गइएछ, नेपाल घुमिदिउँ पहिला, विदेशभन्दा पहिला, कहीँ न कहीँ लगानी गरिरहेको छ, नेपालमा गरिदिउँ। हामीले सबै नेपालीले आफ्नो जिम्मेवारी यति चाहिँ पुरा गर्नुपर्छ कि यो चाहिँ एउटा अवसर हो क्या हाम्रो लागि होइन। फर्स्टमा चाहिँ हामीले भएका कुराहरूलाई खाइदिउँ, भएका कुराहरूलाई लगाइदिउँ भने के भयो, यसको मार्केट बढ्यो। सेकेन्डमा हामी के गर्ने भन्दाखेरि त्यसलाई प्रोडक्सन बढाउँ। प्रोडक्सन बढाउँदाखेरि जस्तो हाम्रो पूर्व झापादेखि पश्चिमसम्म हामी अहिले पुरै जमिन बाँझो छ होइन। स्टडी नै हेऱ्यो भने पहाडी जिल्ला गाउँको एरियामा 95% जमिन बाँझो छ भने सिटी एरिया तराईको एरियामा 35%सम्म बाँझो जमिन छ होइन। नेपालको स्टडी हेर्दाखेरि यो स्टडी एउटा गलकोटमा भएको थियो, एउटा नवलपरासीमा भएको थियो, अरू अरू जिल्लामा पनि भइरहेको छ होइन। अनि नेपालको फेरि सुन फल्ने देश हो क्या हाम्रो होइन। जस्तो अब हामीले अहिले हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर बनाउने। सङ्कलन केन्द्रमा गाउँका मान्छेले जे जे फलाउँछन् त्यो किनिदिने, वितरण केन्द्रमा उनीहरूले चाहिने मल, बिउ, बिरुवा, तालिम त्योहरू दिने होइन। अनि नर्सरीबाट जस्तो बिरुवाहरू हुन्छ क्या सर, जस्तो हिमालभरि तपाईँकै गाउँठाउँमा या ताप्लेजुङतिर स्याउ जति पनि फल्छ होइन, हर्रो बर्रो अम्ला चिराइतो यिनीहरू नै हुन्छ होइन। अर्को भनेको यार्सा, केसर, रुदन्ती, अजम्बरी, यो प्रिसियस प्लान्टहरू हो कि सर, यिनीहरू हुन्छ कि सर। जङ्गलभरि स्याउ होस् न के बिग्रिन्छ सर, जङ्गलभरि जडीबुटी होस् के बिग्रिन्छ होइन। जस्तो पाहाडहरूमा अहिले बाँदरको समस्या, बँदेलको समस्या छ होइन। तर बाँदरले बँदेलले नखाने चिजहरू लगाऊँ न, जस्तो अगरउड, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, न बाँदरले खान्छ न केले खान्छ। अगरउड तपाईँको किलोकै लाखौँ पर्छ होइन, श्रीखण्ड त्यति महँगो छ, रक्तचन्दनको कुरै नगरौँ होइन, यो केले पनि खाँदैन होइन। अर्को चाहिँ जङ्गल र घरको बिचमा तिनवटा टिमुरको लेयर बनाइदियो भने टिमुरको लेयर क्रस गर्न गाह्रो हुन्छ र जङ्गलमा अलिकति मकै र अलिकति केरा रोपिदियो भने, जस्तो पाल्पाको जङ्गलभरि केरा छ होइन, अरू अरू जिल्लामा नि हुन्छ, हामीले 50वटा लगाइदिउँ त आफै बढ्दै जान्छ कि, आफै ठुल्ठुलो हुँदै जान्छ कि। बाँदरले पनि केही न केही त खानु पऱ्यो नि त होइन। उनीहरूले पनि हामीले एउटा त्यो नेचुरल ब्यारियर भयो टिमुरहरू लगाइसकेपछि, टिमुरको तिनवटा लेयर टिमुर लगायो भने त्यो बाँदरले क्रस गर्न सक्दैन कि। तर बाँदरले क्रस गर्न सक्दैन भनेर चाहिँ जबसम्म उनीहरूको घर सेफ हुँदैन तबसम्म हाम्रो पनि घर सेफ हुँदैन कि, जबसम्म उनीहरू भोको हुन्छ तबसम्म हामी पनि हुँदैन कि। तर उनीहरूले खानेको लागि हामीले मकै र चाहिँ जङ्गलभरि लगाइदिउँ न, मकै अलिकति छरिदिउँ होइन, त्यो ड्रोनबाट पनि छर्नु मिल्छ, नर्मली यत्तिकै पनि छर्नु मिलिहाल्छ, त्यो गाह्रो कुरा पनि भएन। अर्को भनेको चाहिँ हामीले केराहरू रोपिदिउँ, उनीहरूले खानेकुरा जङ्गलमा होस् न होइन, त्यसपछि उनीहरू आउँदैन। अनि हाम्रो एरियामा चाहिँ कि फलफुल हुनु पऱ्यो, कि बहुमूल्य वृक्ष हुनु पऱ्यो, कि त पैसा हुने कुरा हुनु पऱ्यो। जस्तो नेपाली किसानको जस्तो तराईमा मोरिङ्गा, वाटरमेलन, आँप, लिची त्यो खालको बिरुवाहरू, रक्तचन्दन लगाउनु मिलिहाल्छ कि। जस्तो नेपाली किसानहरू के समस्या छ भन्दाखेरि तपाईँको गाउँमा मेरो गाउँमा चाहिँ, जस्तो मेरो गाउँ नि मेरो पनि गाउँै हो, तपाईँको पनि गाउँै हो, सबै हाम्रो गाउँहरूमा चाहिँ के छ भन्दा उनीहरूले फलाउने भनेको धान फलाउँछन्, अलिकति गहुँ फलाउँछन्, जौ फलाउँछन्, कोदो फलाउँछन्, त्यो बाहेक अरू केही फलाउँदैनन् कि, त्यसले त्यति धेरै पैसा दिँदैन कि होइन।
ट्रु।
पैसा दिने कुराहरू हुन्छ, जस्तो एक महिनामा पैसा दिने कुराहरू हुन्छ कि, एक महिनामा पैसा पाउनु छ भने कि त कुखुराहरू या गाईहरू त्योहरू पाल्यो भने चाहिँ दुध दिनदिनै दिन्छ, अन्डा दिनदिनै दिन्छ, दिनदिनै पैसा आयो होइन। अर्को भने कुनै कुनै च्याउहरू जस्तो कन्या च्याउहरू 18 दिनमै एक महिनामै फल्छ होइन। अब रातो च्याउहरू पनि 1.5-2 महिनामा हुन्छ। अब 3 महिना पछाडि पैसा चाहिएछ भने सबभन्दा राम्रो उपाय भनेको चाहिँ हाम्रो च्याउहरू हुन्छ क्या। अनि अर्को भनेको जडीबुटीहरू पनि हुन्छ, अर्को तरकारी पनि हुन्छ कि होइन। जस्तो तरकारीहरू, काउलीहरू यिनीहरूले चाहिँ 3 महिनामा हामीलाई रेभेन्यू दिन थाल्छ कि। जस्तो 6 महिनामा पैसा चाहिएछ भने 6 महिनामा चाहिँ अन्नहरू हुन्छ कि। अन्नहरूमा पनि हाम्रो जस्ट यो मात्र होइन क्या, यो बाहेक पनि अरू धेरै कुराहरू हुन्छ कि होइन। जस्तो हेर्नुहुन्छ भने अब यो धान चामल यो तोरीहरू यिनीहरू त भइहाल्यो होइन। यो बाहेक पनि हामीले अब त्यो धेरै धेरै कुराहरू जस्तो अब फर इक्जाम्पल भन्यो भने चाहिँ हाम्रो अब यो एकदमै प्रिसियस खालको मेथीहरू, ऊहरू, जिराहरू, धनियाँहरू, मसलाहरू, यो कुराहरू सिम्पल कुरा हो, तर यो एकदम इम्प्याक्टफुल कुरा हो कि अब यो एकदमै ठुलो क्वान्टिटीमा इम्पोर्ट भइरहेछ कि अहिले।
हो, हो। उम्, उम्,
जस्तो एक वर्षमा पैसा चाहिन्छ नि सुन्तलाहरू, कागतीहरू, कुन कुनै कुनै कुराहरू एक वर्षमा पैसा हुन्छ।
हो, हो।
3 वर्षमा पैसा चाहिएछ भने त्यसको लागि सर्टेन आँपहरू हुन्छ, अल्फान्सोहरू, मियाजाकीहरू दुई चारवटा हुन्छ, दुई चारवटा प्रजातिको अरू अरू हुन्छ, अरू ड्रागन फ्रुटहरू, यिनीहरू 3 वर्षमा मजाले पैसा दिन थाल्छ होइन।
उम्, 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 हो, उम्, हो,
5 वर्षको लागि फलफुलहरू भयो होइन, 10 वर्षको लागि बहुमूल्य वृक्ष भयो कि।
हो।
जस्तो हाम्रो चाहिँ नेपाल किन गरिब छ, के भइरहेछ भन्दाखेरि चाहिँ दुईवटा कुरामा प्रब्लम छ कि सर। एउटा भनेको हामीमा एकता छैन सर, हामी अर्कालाई दोष दिएछौँ र आफू राम्रो बन्न खोजिरहेछौँ, एउटा कुरा।
उम्,
अर्को कुरा चाहिँ नेपालको जति पनि नेचुरल रिसोर्स छ नि त, जस्तो यस्तो जान संसदहरू भयो, यो संसदहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालको रिसोर्सहरू जस्तो हरियो वन नेपालको धन भन्ने सुन्नुभएको थियो नि त हजुरले होइन।
उम्, डेफिनेटली, डेफिनेटली।
तर अहिले हामीले वनहरू सबै बन्द गरेछौँ कि सर।
उम्, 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 उम्,
हामीले साल बुढो भयो, ढल्यो, आगो लागि भयो, काट्न पाइँदैन कि सर। सालको तलपट्टि थाकल हुन्छ, थाकल सदुपयोग गर्न पाइँदैन, बनगिठा, बनतरुल, बनलसुन। नेपालको हरेक गाउँमा मैले 100 जना युवालाई जङ्गलमा बिहान गएर साँझ चाहिँ मैले चाहिँ तिनीहरूलाई 3 देखि 5 हजार कमानी बनाउन सकिन्छ कि।
उम्, उम्,
बिहान उनीहरूलाई सिकाउने कि जडीबुटी खोजेर लिएर आइज, जङ्गलभरि जडीबुटी छ, च्याउ खोजेर लिएर आइज, अरू अरू यो सालको पात टिपेर लिएर आइज, टपरी बनाउँला होइन, अनि यसरी सल्लाहको खोटो लिएर आइज, अरू बनाउँला।
उम्, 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 हो।
त्यो खालको चाहिँ हामीले वनलाई सदुपयोग गर्नुपर्छ एउटा कुरा।
यो नि तपाईँलाई ठ्याक्कै अलिकति मैले यो बिचमा क्रस क्वेसन जस्तो, यो हरियो वन नेपालको धन भन्ने पहिले एकदमै थियो होइन, त्यो अहिले किन रोकियो त्यो भन्नाले त्यसलाई त्यो किन युज गर्न छोड्यो?
कस्तो भइदियो भन्दाखेरि चाहिँ जस्तो हाम्रो नेपालमा चाहिँ यो कोलोनिजम र नियो कोलोनिजम, इम्पेरियलिजम, नियो इम्पेरियलिजममा जाउँ, अङ्ग्रेजहरूले चाहिँ हामीलाई कब्जा गर्न खोज्दा हामी लडेर जित्यौँ, हामी वीर गोर्खाली हामीले लड्यौँ।
उम्, उम्, उम्,
तर तिनीहरूले चाहिँ त्यसपछि हाम्रो शिक्षामा प्रहार गर्यो क्या सर, संस्कारमा प्रहार गर्यो, हाम्रो नेचुरल रिसोर्समा प्रहार गर्यो, हाम्रो नीतिमाथि प्रहार गरेर उनीहरूले चाहिँ आफू धनी हुनका लागि हामीलाई गरिबै राख्नका लागि, जस्तो नेपाल धनी थियो क्या सर 1970मा नेपाल एकदमै धनी थियो, अमेरिका गरिब थियो क्या सर होइन।
उम्, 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 हो,
अमेरिकाको युवाहरू भागेर नेपाल आउँथे त्यतिखेर होइन, जसरी अहिले नेपालको युवाहरू भागेर अमेरिका जान्छन् नि, त्यसरी चाहिँ great economic crisis of America भन्यो भने रिचार्ड निक्सन प्रेसिडेन्ट थियो, उसको बुढीको साथी चाहिँ नान्सी भन्ने थियो, नान्सी भन्नेले अनुसन्धान गर्यो 1972मा अमेरिकाको युवाहरू जाने पृथ्वी कुन कुनामा कुनामा फर्केर आउँदैन आउने कि, अनि कहाँ जाँदो रहेछन् भने स्टडी गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ नेपाल आउँदो रहेछन् कि।
उम्, उम्,
बब मार्ली पनि हिप्पी ट्रेल थियो नि त नेपालमा, गाँजाहरू सबै लिगल थियो।
उम्, उम्, उम्,
त्यसपछि चाहिँ नेपालमा गाँजा इलिगल गराएर 73मा अमेरिकामा अर्को वर्षमा लिगल गराएको छ कि सर होइन।
उम्, उम्,
त्यसपछि चाहिँ के भन्दाखेरि अर्को वन नीतिहरू ल्यायो, त्यसपछि नेपालको वनलाई हामीले छुनै पाउन छोड्यो कि, साल काट्न नपाउने।
उम्,
अहिले भर्खर नेपालमा हरेक नेपालीलाई लगभग 12वटा साल बुढा साल दिनु पुग्छ कि सर।
अँ,
नेपालमा म्यासिभ धेरै सालहरू छ, तपाईँले हेर्नु भएको छ कि छैन नेपाल होइन?
छ नि, छ नि।
मैले मात्र देख्ने हो कि अहिले नदेख्ने हुन् कि जस्तो लाग्छ म त।
साल सिसौ होइन?
म्यासिभै धेरै छ कि साल, अझै म्यासिभ छ, सिसौबर त्यति धेरै छैन नेपालमा, सिसौबर लिमिटेड छ।
अँ, अँ,
हामीले काउन्टिङै गर्दा पनि मोर देन 3600 करोडभन्दा पनि धेरै सालहरू छ कि सर।
अँ,
अनि 1% मात्र हामीले काट्यो भने, बुढा भएका मात्र काट्यो भने पनि हरेक नेपालीलाई 10-12वटा साल पर्छ कि सर होइन।
अँ। त्यो जोगाइराख्न युजै नगर्नुको के हो त कारण चाहिँ?
जस्तो मलाई सबभन्दा दुःख लाग्ने कुरा भनेको नेपालको चाहिँ हेर्नु न होइन, यत्रो सालहरू चाहिँ हाम्रो खेर गइरहेछ होइन।
अँ,
लगभग लगभग हरेक नेपालीलाई करोडपति सालले मात्र बनाउनु पनि सक्छ कि सर, त्यति धनी छ कि हाम्रो देशको सर।
अँ,
हरेक नेपालीलाई 12वटा 12वटा बाँड्न पुग्छ, अनि एउटाको 10 लाख पर्छ मिनिमम, अनि करोडपति त भइहाल्यो सिधै होइन।
अँ, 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 अँ,
अनि भन्न खोजेको चाहिँ यो नदिनुको मेन कारण चाहिँ के भन्दाखेरि चाहिँ जस्तो विदेशीहरूले नीति कस्तो बनाइदियो भन्दा हामीले मात्रै प्रकृति बचाउनु पर्ने जस्तो कि बचाउने हो।
उम्,
हाम्रोमा अझै पनि हामी उसमा कार्बन पोजिटिभमै छौँ, हाम्रो कार्बन उसको पैसा नै आउँछ होइन।
अँ,
अनि यसरी अब हाम्रो बिस्तारै बिस्तारै अझै हामी उसलाई बढाउँदैछौँ, किटो ट्रिट अनुसार धेरै कुराहरू छ। हामी प्रकृतिलाई रक्षा गर्ने हो। यो वर्ष हाम्रो खास एक नेपालीले 3टा बिरुवा रोप्यो भने 1 करोड मिनिमम बिरुवा रोप्ने प्लान हो होइन।
उम्,
हामीले चाहिँ अहिलेसम्म 60-70 लाख बिरुवा रोपिसकेका छौँ। अनि तर के छ भन्दाखेरि चाहिँ जस त्यसलाई चाहिँ केही पनि छुनै नदिने कि, जस्तो साल यत्रो धेरै भयो, सालको सदुपयोग हेरौँ न, तपाईँलाई सालको पातबाट टपरी बन्छ, टपरीले मात्रै नेपालमा कति ठुलो रिभोल्युसन, कति धेरै कुरा गर्न सक्छ।
उम्, हो, हो, उम्, अँ,
सालको जुन बोक्रा हुन्छ नि सर, त्यसबाट नेचुरल पेन्ट बन्छ कि, यो पेन्टहरू भनेको यसमा लिड हुन्छ, लिडले एकदम क्यान्सरस हुन्छ, एकदम धेरै रोगहरू लगाउँछ।
अँ, अँ,
तर जुन नेचुरल पेन्ट बन्छ नि त त्यसबाट चाहिँ हुँदैन क्या।
उम्,
सालको काठ भनेको वान अफ the बलियो काठ हो कि सर, इभन फलामभन्दा फलाम जति बलियो काठ हुन्छ कि।
उम्,
मेरो हजुरबाको नै हजुरबाले बनाएको फलामको सालको घर अहिले पनि जस्ताको जस्तै छ कि, हामी अहिले पनि त्यही घरमा बस्छौँ कि, 1820मा बनाएको,
उम्, उम्। 1820मा है? है?
त्यतिखेर बनाएको घर होइन, अहिले पनि जस्ताको जस्तै है।
अँ, उम्,
कतिवटा भूकम्प आए गए, कतिवटा गए, त्यो कुरै छोडिदिउँ कि अब होइन।
उम्, उम्। त्यही त, त्यसै आफै नष्ट भएर जानेलाई त हामीले सदुपयोग गर्न सक्थ्यौँ नि त होइन, प्रकृति पनि संरक्षण गर्दै।
अनि अरू सालको तलपट्टि थाकल हुन्छ सर होइन।
अँ,
थाकल भनेको चाहिँ नेपालमा यति धेरै यति धेरै छ कि म त गनेर पनि इम्पोसिबल भयो कि सर।
है?
अरबमा छ कि सर, अरब अरब थाकलहरू छ कि।
उम्, अँ, त्यो भने चाहिँ के हो ठ्याक्कै?
थाकल भनेको चाहिँ कस्तो एउटा प्लान्ट हो, तलपट्टि चाहिँ गिठा जस्तो हुन्छ, म्यासिभै धेरै छ कि, जहाँ साल छ त्यहाँ थाकल छ कि होइन।
उम्, ए ए, अँ, ए इन्ट्रेस्टिङ।
अनि थाकलको जुन गिट्ठा हुन्छ जस्तो हुन्छ नि त, त्यसलाई अहिले पनि 500 देखि 1000 रुपियाँ किलो पर्छ कि सर त्यसको पाउडरलाई कि सर। थाकलको माथि जुन जुन डाँठ हुन्छ नि त, त्यो फाइबर हुन्छ कि सर, त्यसको जिन्स बन्छ कि।
अँ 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 अँ
अहिले हामीले बुटोलमा बनाइ पनि रहेको छौँ कि सर, ब्याग बनाउँछौँ कि त्यसको। हाम्रो तिनाम गाउँपालिकामा त्यहाँको एउटा दाइ दिदीहरूले थाकलको फाइबर ल्याएर फाइबरबाट अहिले ब्याग बनाउनुहुन्छ र त्यो जिन्स एकदम बलियो हुन्छ कि सर, एकदमै बलियो फाइबर हुन्छ कि त्यसमा कि।
ए अँ
अब त्यही कुरा जङ्गलमा गएर अब दिनभरिमा एउटा थाकलको 500 रुपियाँ पऱ्यो होला, 50वटा थाकल ल्यायो भने त जिन्दगी चलेन सर, होइन मजाले होइन।
अँ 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 अँ
सिम्पल सिम्पल कुराहरू, बनगिठा मन्त्र, अरू धेरै कुराहरू छ क्या, हामीले कहिले पनि यतातिर ध्यान दिएनौँ कि सर। जस्तो गाँजाकै कुरा गरौँ न होइन, अब गाँजाकै कुरा गर्दाखेरि गाँजा खानु हुँदैन, म छुटाउने डक्टर, कहिले पनि कसैले नि खानु हुँदैन होइन, खानेको लागि मैले भनेकै होइन।
हो
जस्तो हाम्रो अहिले हाम्रो गाँजा स्टोर छ कि 32 पुतलीमा पनि छ, झापामा पनि छ, बिर्तामोडमा होइन, इटरीमा पनि छ हाम्रो होइन, अरू अरू जिल्लामा पनि छ, सिडनीमा पनि छ हाम्रो स्टोर, अरू अरू ठाउँहरू पनि हाम्रो देशव्यापी 70वटा जिल्लामा खोल्दै कि।
अँ अँ
त्यहाँ चाहिँ गाँजाबाट हामीले इन्डस्ट्रियलाइजेसन गरेर त्यो प्रोडक्ट निकाल्छौँ कि होइन। जस्तै हो, जस्तो प्रोडक्टहरूमा चाहिँ हाम्रो के के हुन्छन् भन्दाखेरि चाहिँ अब हाम्रो भनौँ न होइन, अब लाउने कुरा कपडाहरू सबै भइहाल्यो, जुत्ता भइहाल्यो, कापी किताब भइहाल्यो, चाउमिन भइहाल्यो, गाँजाको चिया भइहाल्यो, दाना भइहाल्यो, प्रोटिन पाउडर भइहाल्यो, ओइल भइहाल्यो, हेमसिड ओइल, सिबिड ओइल सबै बन्छ क्या सर होइन। अब आयुर्वेदामा 127वटा औषधि बन्छ क्या सर होइन, गाँजाबाट।
केबाट? गाँजाबाट 127वटा औषधि।
27वटा औषधिको इम्पोर्टेन्ट कम्पोनेन्ट गाँजा हो कि। अनि चाहिँ अर्को भनेको हाम्रो एलोप्याथीमा पनि 3टा औषधि बन्छ कि, निभोलन, ड्रोनाबिनोल र भनौँ न होइन, यिनीहरू औषधिहरू बन्छ कि क्यानाबिटालहरू होइन। अनि यो औषधिहरू एकदम एकदम एफिसियन्ट पनि छ, एकदम राम्रो पनि छ क्या होइन। इन्डिया चाइना जस्तो देशले वर्षको 30 खरबभन्दा धेरैको प्रोडक्ट बेच्छ कि सर, इन्डियाले मात्रै मात्रै, नेपालको बजेटको 1.5 गुणा हो।
इन्डियाले मात्रै।
चाइनाले 40 खरबको बेच्छ गाँजाको प्रोडक्ट मात्रै।
गाँजा प्रडक्ट मात्रै।
तपाईँको वर्ल्डको सेकेन्ड हाइजेस्ट अमेरिकाले बेच्छ, त्यो भनेको 60 अरब जति बेच्छ, र वर्ल्डको हाइजेस्ट क्यानाडाले बेच्छ, त्यो भनेको 70 अरब $70 बिलियन भनेको 100 खरबको बेच्छ लगभग होइन। भन्न खोजेको it's a wide huge market. अनि गाँजाबाट नबन्ने चिजै होइन कि सर, सब बन्छ गाँजाबाट। प्लेट पनि बन्छ, कप पनि बन्छ, पेपर पनि बन्छ, प्लास्टिक पनि बन्छ, गाडी पनि बन्छ, एभ्रिथिङ बन्छ कि सर होइन। जस्तो बोक्राबाट कपडा बन्छ होइन, डाँठबाट इँटा बन्छ, इँटा पनि इन्सुलेटिङ हाउस बन्छ, गर्मीमा जाडो भने जाडोमा तातो हुने होइन। पातबाट चिया बन्छ, दानाबाट प्रोटिन पाउडर बन्छ, ओइल बन्छ, अरू त बन्ने कुरा भइहाल्यो, जे पनि बनाउनु मिलिहाल्छ। इभन ब्याट्री बन्छ होइन, एमको ब्याट्री। भन्न खोजेको चाहिँ अर्को जस्तो गाँजा एउटा इक्जाम्पल भयो होइन, जस्तो हर्रो बर्रो अम्ला चिराइतो, मैले चाहिँ सबैमा गाँजा खेती गरौँ भनेको नि होइन। नेपाललाई चाहिँ तिनवटा चाहिँ नेपालको लागि वरदान हो कि, एउटा चाहिँ जडीबुटी, एउटा जङ्गल र जल चाहिँ, यो तिनवटा चाहिँ हामीले सदुपयोग गर्नै पर्छ कि जल, जङ्गल र जडीबुटी चाहिँ नेपालको इकोनोमीको पिल्लर हो। अर्को भनेको चाहिँ हिन्दुइजम, बुद्धिज्म र टुरिज्म, यो पनि पिल्लरै हो सर नेपालको लागि। किन भन्दाखेरि चाहिँ अब टुरिज्म डेभलप छ भने हामीले हिन्दुत्व भन्न खोजेको चाहिँ अब हिन्दू बुद्ध किराँत राष्ट्रिय हुनुपर्छ भन्ने कुरा हो मेरो, धर्मनिरपेक्ष सापेक्ष हुनुपर्छ भन्ने कुरा। जस्तै हिन्दू हुँदाखेरि हामीलाई के फाइदा हुन्छ भन्दा हिन्दुइजम हामीले प्रमोट गर्दाखेरि चाहिँ राम मन्दिरमा दिनमा 8 लाख टुरिस्ट आउँछन्, जानकी मन्दिरमा 800 जना। राम मन्दिर मैले अस्ति गएर हामीले पोस्टर पनि टाँसेर राख्यौँ कि आपने पिताजी का तो दर्शन कर लिया, माँ इंतजार कर रही है जनकपुर में, पिताजी का आशीर्वाद तो ले लिया, माँ को दर्शन नहीं करोगे, माँ आशीर्वाद देने के लिए तरस रही है जनकपुर में। एउटा त्यहाँदेखि त्यहाँसम्मको बाटो, जस्तो काशीनाथ तपाईँले विश्वनाथमा हेर्नुभयो भने, काशीमा गएर हेर्नुभयो भने दिनमा 50,000देखि 1 लाखजना हुन्छन् कि, हाम्रो पशुपतिमा 5देखि 10,000 हुन्छन् कि। भन्न खोजेको पशुपतिनाथ चाहिँ शिर हो, विश्वनाथ चाहिँ शरीर हो कि होइन, सर्व शिर र शरीर होइन, पशुपति विश्वनाथ चाहे पशुपतिनाथ चाहे त्यो भन्छ कि होइन। अनि भन्न खोजेको जति पनि विश्वनाथ हुन्छ त्यतिलाई मात्र पशुपतिनाथ ल्यायो भने पनि दिनमा 1 लाख भनेको वर्षमा कति टुरिस्ट भन्नै परेन अब त्यो कुराहरू होइन। अर्को भनेको चाहिँ जस्तो गोवामा र यता लुम्बिनीमा छ नि त, गोवा जति पनि टुरिस्ट आउँदैन कि लुम्बिनीमा, गया जति क्या होइन, बोध गया जति छ नि त होइन, त्यति पनि आउँदैन क्या होइन।
गया जति।
उता चाहिँ लगभग 30-40 हजार आउँदो रहेछन् होइन, भिजिटमा कि त्यहाँनिर।
दिन कि?
हाम्रोमा चाहिँ त्यो खालको छैन रहेछ कि, अनि 8-10 हजार 20 हजार एभरेजमा त्यस्तो हुँदो रहेछ कि म्याक्सिमम् चाहिँ दिनमा होइन, 8-10 हजार म्याक्सिमम् सिजनमा, त्यो पनि अरू दिनमा 1000 2000 पनि भइरहेको रहेछ कि।
छैन। महिनाको कि दिनको? दिनको। ओके ओके।
अनि चाहिँ त्यो हुँदाखेरि अर्को भने हेर्नु न गोवा रदेखि पोखरा कि, जस्तो अब जस्तो बुद्धिज्मकै कुरा गरौँ न, जब 2 अरब जति हिन्दू छन् होइन, 2 अरब 2-4 करोड होइन हिन्दू छन्, त्यसको 1% आयो भने 2 करोड हिन्दू आयो, 1% मात्र वर्षमा ल्याउन सक्यो भने। संसारमा बुद्धिस्ट 1 अरब 12 करोड छन्, बुद्धिस्ट देशै यत्र छन् होइन। अनि हाम्रो त हिन्दू बुद्ध किराँत तिनटैको देश हो नि त सर होइन र। बुद्धिस्टहरूको एकचोटि मात्र हामीले 1% मात्र लुम्बिनी ल्याउन सकियो भने, बच्चा जन्माउन त्यहाँ गराउन सकियो भने, के गराउन सकियो भने 1 करोड टुरिस्ट त लुम्बिनी मात्र आउन सक्यो। अझै त्यो सँगसँगै हाम्रो अब तपाईँकै तलपट्टि किराँतेश्वरको मुख्य धाम भनौँ न, किराँत भनेको त सबभन्दा पुरानो र सबभन्दा खतरा हो नि त।
उम्,
इभन कृष्णलाई, इभन अर्जुनलाई ज्ञान दिने, अर्जुनलाई पशुपत अस्त्र दिने त हाम्रो एलम्बरले हो नि त, होइन र? अर्जुन गएर उसको पशु लडाइँ हुँदाखेरि क्या, अब पाण्डव र कौरवको लडाइँ हुँदाखेरि सबै सिकाउनु त हाम्रै बारबरीको र हाम्रै एलम्बर, हाम्रै टोलीहरू हुन् नि त यिनीहरू नै, हाम्रै किराँतेश्वरले ज्ञान दिएर सबै कुरा भएको हो नि त त्यो कुराहरू।
उम्, उम्, उम्।
त्यही अलि हेर्नु न, इलामको लार्कामा तपाईँले हेर्नु भएको छ किराँतेश्वरको धाम, त्यही हामीले प्रमोट गर्नु।
इलाम। उम्,
अहिलेसम्म ल मुन्दुम पढाउने कुन ठाउँ छ त? ल
मुन्दुम पढाउने खासै छैन।
छैन नि त। अहिले हामीले खोल्न खोजिरहेको त्यही पनि हामीलाई नि गाह्रो भइरहेछ, टिचर पाउन नि गाह्रो।
उम्। मुन्दुम विश्वविद्यालयको चाहिँ केही एउटा कन्सेप्ट के मैले के यसको छलफल भइरहेको छ।
तर जस्तो हिन्दू बुद्ध किराँत गुरुकुल भनेर चाहिँ हामीले यहाँ बनाउँदैछौँ कि भक्तपुरमा होइन, त्यहाँ चाहिँ हामीले मुन्दुमहरू पनि पढाउने हो।
ए
न हामीले गुरु पाएको छौँ, न हामीले राम्रोसँग किताब पाएको छौँ, न हामीले विद्यार्थी नै पाएको छौँ कि।
उम्,
जस्तो हामीले त भन्नु खोजेको ज्ञान भनेको हाम्रै पढाइको ज्ञान एकदम खतम छ क्या।
उम्,
जस्तो अहिले शिक्षा मन्त्रीलाई नै मैले, हामी त पहिलेदेखि भेटघाट हामी साथीभाइ नै होइन, अनि यो हामीले पढेको कुरा ठिक छैन क्या सर।
उम्। पढेको कुरै ठिक छैन।
25 वर्ष हामी जेल बसे जस्तो छ क्या सर, के पढ्यो त नि ल होइन।
अँ
अनि म पनि जहिले फर्स्ट हुन्थेँ, जे होस् जहाँ गए पनि होइन, पढाइमा एकदमै राम्रो, डक्टरमा पनि एकदमै राम्रो हो होइन।
अँ हो।
तर जे देशलाई चाहिने मैले केही पनि पढ्दै पढिनँ कि सर। अब मेरो घर अर्घाखाँची होइन, अर्घाखाँचीको इतिहास मैले पछि पढ्दाखेरि वाह यस्तो पनि छ जस्तो हुन्छ कि।
उम्, उम्,
प्रहलाद जन्मेको ठाउँ, रावण ल्याएर तपस्या गरेको ठाउँ होइन, अनि सीता माताले रामले वनवास बसेको ठाउँदेखि लिएर होइन, संस्कृत भाषा रचेको ठाउँ, पाणिनि त्यहाँ साधना गरेको ठाउँ, आयुर्वेद अर्घाखाँचीमा।
उम्। यति सबै रहेछ।
मलाई अहिलेसम्म कसैले पढाउँदै पढाएनन् कि, आफ्नै एउटा जिल्लामा यति धेरै छ क्या अब होइन।
अँ, उम्, उम्,
अब कति धेरै कुराहरू क्या। अब म पूर्वतिर झापामा गएँ, जस्तो भोलि नै कुरा गरौँ न, तपाईँलाई त थाहा छ नि त, दक्ष प्रजापतिको छोरी सती, सती र महादेव बिहा भयो, कहिले भयो, कहाँ भयो, कहाँ हो दरबार, थाहा छैन नि त।
उम्, उम्। थाहा छैन, थाहा छैन।
म भोलि जाँदैछु होइन, बिहा भएको भोलि हो, पर्सि भोलि हो कि होइन।
उम्, उम्,
चैतको यो तिथिमा चाहिँ हुन्छ जहिले पनि बिहे। अनि त्यो चाहिँ बारा जिल्लाको बुनियाद भन्ने ठाउँमा हो कि, त्यहाँ चाहिँ दक्ष प्रजापतिको दरबार छ होइन, सती जन्मेको ठाउँ छ होइन, शिवजी आएर बिहा गरेको ठाउँ छ।
उम्,
अनि त्यहाँ चाहिँ अब के भइरहेछ भन्दाखेरि चाहिँ अब हरेक वर्ष चाहिँ चैतमा एउटा मेला लाग्छ कि 3 दिनको होइन। जस्तो भोलि भनेको चाहिँ शिवजीलाई बोलाउने दिन हो कि, त्यहाँ मेला हुन्छ, पुरा ठुलो मेला हुन्छ, त्यहाँ सबैतिरबाट आउँछन्, इन्डियाबाट नै आउँछन्, सबैतिरबाट आउँछन्, त्यहाँ बाजागाजा यताउता रमाइलो हुन्छ। म पनि जान्छु भोलि होइन। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा पर्सि चाहिँ बिहे हुन्छ शिव र सतीको, अनि निको पर्सि चाहिँ विदाई कार्यक्रम हुन्छ। भनेपछि त जस्तो अब तपाईँलाई शिव सतासी धाम थाहा छ नि त झापाको, त्यो कसरी शिव सतासी धाम भयो भन्दाखेरि चाहिँ शिवजी घर कहाँ भने जलेश्वर महोत्तरी होइन, टुटेश्वर जलेश्वर चारवटा शिवजीको स्थानहरू हुन् क्या, धनुषार महोत्तरी त्यो एरियामा होइन।
उम्, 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 उम्।
अनि त्यो पछि भइसकेपछि अनि शिवजी उता, सतीको कहाँ बाह्र, दुईजनाले बिहा गरेर कहाँ बसे, झापा गएर बसे होइन।
शिव सताछिम।
शिव र सतीको साक्षात धाम चाहिँ शिव सतासी धाम हो खास होइन।
उम्, उम्,
त्यो त्यही कुरा नै अब थाहा भएन अब त्यो कुराहरूमा होइन।
उम्,
अब त्यही पाथिभरा भनेको हाम्रो के हो, पार्वतीको एउटा रूप हो, उहाँले के गर्नुभयो होइन, हामीलाई थाहै छैन कि यो कुराहरू।
उम्,
हामीलाई तिहारमा किन टिका लगाइन्छ भन्ने पनि थाहा छैन कि।
उम्,
जस्तो हाम्रो अब यहीँ लोसारहरू छ नि त, दुइटा हुन्छ नि त होइन, धेरै प्रकारको लोसारहरू हुन्छ। लोसारहरूमा के हुन हो, साम मुन्दुम भनेको के, अर्को मुन्दुम भनेको के, मुन्दुमले के भन्छ, यो कुराहरू हामीले बुझ्दै बुझेनौँ कि मतलबै भएन कि जस्तो भयो कि होइन।
उम्,
जस्तो यो कुराहरू लास्टै खतरा आयो क्या फेरि होइन।
उम्,
जस्तो मैले दिमागकै डक्टर भएर पढ्दाखेरि या दिमागकै हुँदाखेरि जस्तो हामीलाई चाहिँ यतातिर के सिकायो भन्दाखेरि जस्तो हामीले रोग पत्ता लगाउने र औषधि गर्ने, अलिकति काउन्सिलिङ गर्ने सिकायो कि।
उम्,
काउन्सिलिङ गर्ने भने के सिकाइदियो भन्दा अन्तिममा चाहिँ जे पनि माइन्डफुलनेस बेस्ड भन्ने भनौँ न, मेडिटेसनवाला सिकाइदियो होइन। अब माइन्डफुलनेस बेस्ड चाहिँ अब हामीले चाहिँ के भन्दाखेरि मार्शल लेननको गर्नुपर्ने भयो क्या। अनि मार्शल लेननले चाहिँ कहाँबाट सिकाइरहेछ त नि यस्तो कुरा भनेर हेरेको बुद्धबाट सिकाइरहेछ होइन।
उम्, उम्,
हामीले बुद्धकै सन्तान, हामी बुद्धकै कुरा किन नसिक्ने होइन।
उम्,
हाम्रो विपसनाहरू, हाम्रो धम्मपदहरू, हाम्रो यो कुराहरू त खतरा हो नि त सर होइन र।
हो, हो।
जस्तो म यति कुरा ढुक्क छु कि बुद्धको कुरा मात्र मान्यो भने 80% मान्छेको रोगै लाग्दैन कि, 80% लाग्दैन कि।
80%।
योग गर, ध्यान गर, कसैलाई नराम्रो नगर, कसैसित नराम्रो नबोल, दुःख तिमीभित्र नै छ, सुख तिमीभित्र नै छ, शान्ति तिमीभित्र नै छ, दोष अरूलाई नदेऊ, पञ्चशील अपनाऊ होइन, राम्रो बाटोमा हिँड, सत्यको बाटोमा हिँड, धम्मको बाटोमा हिँड।
उम्,
कस्तो दामी कुराहरू छ कि सर यार होइन।
उम्,
उहिले दिएको कुरा हेर्नु त अहिले पनि यस्तो एप्लिकेबल छ होइन।
उम्, हो।
हाम्रै वेदको, हाम्रै पुराणको, हाम्रै कुराहरूको गरौँ त ल यिनीहरू कुराहरू यतिसम्म छ कि हामी मरेपछि के हुन्छ, पहिला कहाँ थियौँ, कसरी आयौँ, हामी किन यो पृथ्वी भनेको स्वर्ग हो, कसरी चाहिँ हाम्रो यो एकदमै सबैजना वसुधैवम कुटुम्बकम, सबैजना हामी संसारको सबैजना एक परिवार हो, हामी यहाँ पृथ्वीमा घुम्न आएका पर्यटक हौँ, हामी 60-70 वर्ष यहाँ घुम्छौँ, त्यसै मुक्ति पाए ठिकै छ, मुक्ति नपाए हामी स्वर्गलोक जान्छौँ, नर्कलोक जान्छौँ, केही बेर बस्छौँ, फेरि हामी पृथ्वीमा आउँछौँ, फेरि हामी यो योनि सोनी हामी जुनी एकदम एकदम धेरै भएर हुन्छ होइन।
उम्, उम्,
यो पृथ्वी लोकभन्दा माथि 6-7वटा लोक छन्, तल पनि लोकहरू छन्। यो लोक भनेको चेतनाको स्तर हो। चेतनाको स्तर अनुसारले हामी अहिले पृथ्वी लोकमा पुगेनौँ, हामी मान्छे भएर मान्छे जस्तो हुन सकेनौँ, राक्षस जस्तो भयौँ। हामी सबैमा सद्गुण छ, हामी सबैमा राजस गुण छ, हामी सबैमा तामस गुण छ, हामी सबैको तामस गुण मात्र देखेको छ। हामी सत्कर्म, सद्विचार, सद्गुण भयो भने सत्ययुग यहीँ नै छ भन्ने कुराहरू हामीले बुझाउनै सकेनौँ कि सर। हामी सबै भगवान् हौँ, पृथ्वी स्वर्ग हो, हामी सबैजना मान्छे भगवान् हो, स्वर्ग जस्तो देश, भगवान् जस्ता जनता लाग्छ सर मलाई चाहिँ होइन। त्यो फिल गर्नै सकेको छैनौँ कि सर, एक्साइटेसन छैन कि सर होइन। हामी त संसार गुरु राष्ट्र हुनुपर्ने हो नि त। नेपाल साँच्चीकै हेऱ्यो भने त नेरिसी र पाल वंश मिलेर बनेको नेपाल हाम्रो, गोरखनाथले परिकल्पना गरेर बनाएको गोरख राज्य, गोरख साम्राज्य हाम्रो, गोरख साम्यवाद हाम्रो नीति, सबै कुराहरू। तर यो कुराहरू हामीले बिर्स्यौँ के सर। जस्तो 1 2 3 4 हामीले पत्ता लाग्यो, हामीले चोरेर 1 2 3 4 बनाएको होइन। संसारको पहिलो भाषा संस्कृत हो, संस्कृत भाषा ल्याटिन बनेको, संस्कृतबाटै ग्रिक बनेको, ग्रिकबाट अङ्ग्रेजी बनेको। नेपालीको त के कुरा गर्नु र होइन र, नेपाली त त्यहीँबाट आएको, नेपाली हिन्दी पाली यिनीहरू त कुरै ठुलो कुरै भएन होइन। संस्कृत भाषा भनेको फ्युचरको भाषा पनि हो कि, तर हामीले यसलाई पनि हामीले महत्त्व बुझेनौँ कि सर। यसको हरेक शब्द हेर्नु, असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय होइन, पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमादाय पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्ठते, कस्तो खतरा खतरा शब्दहरू छ कि यसको भाव बुझ्यो, मतलब बुझ्यो भने क्या खतरा छ कि यो कुराहरू कि। तर हामीले यो कुराहरू कहिले पनि बुझेनौँ कि। जस्तो हामी चाहिँ कुइरेलाई राम्रो देख्यौँ, गोरो छालालाई राम्रो देख्यौँ होइन, हामी चाहिँ कालो छालालाई नराम्रो देख्यौँ, आफैलाई आफैलाई इन्फेरियोरिटी कम्प्लेक्स भयो। हाम्रो शिक्षामै समस्या भयो कि सर। दुई ढुङ्गा बिचको तरुल भनेर पढायो होइन, हाम्रो देश दुई ढुङ्गा बिचको हिरा हो, ढुङ्गा बिचमा हिरा हुन्छ नि त, हिरा जस्तो छैन सर हाम्रो हिमालहरू। तपाईँको घरबाट हेर्दा ठ्याक्क अगाडि हिरा जस्तो देखिँदैन त, हिरै हुनुपर्छ पर्दैन नि त, हिमाल पनि त हिरा जस्तो छ नि त होइन र। हाम्रो पहाड हाम्रो तराई साँच्चीकै तोरी फल्दा सुन जस्तो देखिँदैन होइन, वरिपरि लटरम्म धान फल्दा, वरिपरि लटरम्म तोरी फल्दा सुनै जस्तो देखिन्छ नि होइन र, साँच्चीकै होइन र।
यो सबै चिजहरू सम्भावनाको कुराहरू यति सुन्दर हाम्रो कुरालाई चाहिँ तपाईँलाई के लाग्छ कि हाम्रो जस्तो नेतृत्वले नै यो सबै कुराहरू गर्न सकेन अथवा कहिलेदेखि बिग्रियो, कुन कुन कालखण्डमा बेसी हाम्रोमा समस्या आयो?
अब जस्तो के भइदियो भन्दाखेरि 1820बाट चाहिँ अङ्ग्रेजहरूले हामीमाथि अलिकति नराम्रो नजरले हेऱ्यो र हाम्रो लडाउने काम गर्यो कि। पहिला यिनीहरूले हाम्रो जातका नाममा फुटायो होइन, तल्लो जात माथिल्लो जात, हाम्रोमा केही थिएन सर पहिला साँच्चै भन्नुपर्दाखेरि होइन। तपाईँले हेर्नु न, सबै देवताहरूले कसलाई बिहा गरे? अप्सराहरू। अप्सराहरू कसको छोरी? गन्धर्वको छोरी। हाम्रो अहिले त गन्धर्वलाई मान्दैन फेरि यहाँनिर होइन। विश्वकर्मा विश्वामित्रहरू कति खतरा ऋषिमुनि, स्वर्गबाट इन्द्र भगवान् आएर ए विश्वामित्र, ए विश्वकर्मा होइन, तिमीहरूले त पृथ्वी कस्तो दामी बनाइछस्, मेरो स्वर्गलोकमा यस्तै दामी बनाइदिएन भनेर स्वर्गद्वारीबाट सुनको भर्याङ बनाएर स्वर्गलोकमा गएर डिजाइन गरेर फर्केका हाम्रा पुर्खाहरू होइन। एकदम खतरा थियो कि पहिला। हाम्रो चाहिँ जतिखेर चाहिँ हामी डिभाइड भयो नि त, पहिला जातका नाममा लडायो, त्यसपछि वर्गका नाममा लडायो, गरिब धनी वर्ग यो वर्ग होइन।
त्यो चाहिँ अङ्ग्रेजहरूले गराए बेसी चाहिँ?
हामी आफै पनि लड्यौँ होइन, अङ्ग्रेजहरूले हामीलाई म्यानिपुलेट गरे। हामी त तपाईँको गाउँमा सानो हुँदाखेरि केही युनिटी थिएन सर? थियो नि त, वाइल्ड धेरै युनिटी थियो होइन, युनिटी थियो, विभेद पनि थियो, दुइटै थियो नि त।
थियो थियो, तर विभेद पनि थियो, युनिटी थियो तर थियो।
पहिला पहिला विभेद क्रिएट गरेर विभेद चाहिँ भयो। अनि के भन्दा उनीहरूले चाहिँ बाहुनहरूलाई एउटा शिक्षा जस्तो बनाएर र आफ्नो तरिकाले गुरुकुल परम्परा थियो हाम्रो, त्यसलाई मासेर अनि चाहिँ हाम्रो चाहिँ स्कुलहरू बनायो कि यहाँनिर। अनि भन्न खोजेको चाहिँ उनीहरूले आफ्नोलाई नोकर बनाइदियो कि, उनीहरूको देशको लागि आवश्यक पनि नोकरहरू पैदा गरे कि। पहिला जातका नाममा, त्यसपछि वर्गका नाममा, त्यसपछि पार्टीका नाममा लडायो क्या सर। कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी, कोही अहिले यता घन्टी, कोही जुत्ता, कोही माटो, कोही कता कोही कता भयो। अनि हामी लडेर बस्यौँ कि त्यसपछि कि 12 महिना हामी त्यहाँ गाउँमा गाउँ युनिटी भएन कि त्यसपछि कि होइन र। म जन्मिँदाखेरि मेरोमा डिभिजन थिएन कि सर। हाम्रो गाउँमा चाहिँ यो पार्टी त्यो पार्टी त्यति धेरै ठिकठाक थियो, तर सबैजना मिल्थ्यौँ।
ओके ओके।
हाम्रोमा अर्म थियो, पर्म थियो, ऐँचो थियो, पैँचो थियो, मेला थियो कि सर। आज धान काट्ने मेला, भोलि गहुँ काट्ने मेला, पर्सि तोरी छर्ने मेला, निको पर्सि होइन मकै छोडाउने मेला।
हरेक गाउँमा थियो नि त्यो।
अनि every work was a festival के, every day was a festival, every work was a festival के। मलाई सबभन्दा खतरा लाग्ने हाम्रो कल्चरमा के होइन होइन।
ट्रु।
एभ्री भनौँ न जे गर्दा पनि मेला के, अब जे गर्दा पनि रमाइलो के, बाजा गाजा नाच गान, आज यसकोमा भोलि यसकोमा, पर्सि यसकोमा, निको पर्सि यसकोमा, अनि भ्याइयो कि काम थिएन कि सर त्यतिखेर कि होइन।
हो,
अनि भेदभाव थियो होला, तर अहिले त्योभन्दा पनि बढी भेदभाव देख्छु कि सर। अहिलेको भेदभाव भनेको चाहिँ नाममा भेदभाव भइरहेछ र पोजिसनको नाममा भेदभाव भइरहेछ कि सर, सिरियसली भन्नुभयो होइन।
ओके ओके।
पहिला जातको नाममा थियो होला या केहीको नाममा थियो होला, त्यो चाहिँ ठिक छ, अब हुनु पनि हुँदैन, त्यो एकदम गलत हो। सबैजना जन्मदा बराबर, मर्दा पनि बराबर, र ज्ञानले, हाम्रो ज्ञानले कोहीलाई पनि तल माथि भनेको छैन कि सर, तल्लो जात माथिल्लो जात केही पनि भनेको छैन कि सर होइन। जन्मदा जायते शूद्र कर्मणा द्वितीय इज्जते भन्छ कि जन्मदा सबैजना शुद्ध एकदम पवित्र भगवान् जस्तो हुन्छ। उनीहरू कर्मले कोहीले चाहिँ व्यापार गर्छ भने वैश्य भयो, कोहीले एकदम आर्मी पुलिस बन्छ भने त्यो क्षेत्री भयो, कोहीले दिमाग धेरै लगाउँछ भने त्यो ब्रह्मज्ञान भयो भने ब्राह्मण भयो, त्यो खालले हो। तर चाहिँ त्यसलाई चाहिँ मिसम्यानिपुलेसन गरेर चाहिँ त्यो खालको भयो। अनि चाहिँ अर्को अहिलेको काम भनेको चाहिँ कोही डाक्टर जाति, कोही इन्जिनियर जाति, कोही पत्रकार जाति, कोही किसान जाति, कोही के जाति हो। र सबभन्दा दुःख लागेको कुरा भनेको हामीले कामको इज्जत गर्न सकेनौँ कि सर। जस्तो अब त्यही काम होइन, कपडा सिलाउनु भने त फेसन डिजाइनर खतरा काम हो नि त होइन, उसलाई हामीले त्यो अनुसारले इज्जत दिन सकेनौँ कि सर। घर बनाउने त हाम्रो इन्जिनियरहरू हुन्, इन्जिनियरहरूलाई हामीले ओहो इन्जिनियर भन्न पनि सक्थ्यौँ या कर्मी सिकर्मी डकर्मीहरू भन्न सक्थ्यौँ, हामीले उनीहरूलाई पनि इज्जत दिन सकेन होइन। खास त्यो भएर चाहिँ अलिकति हामीले चाहिँ यो त्यहाँबाट हो क्या। र अर्को कुरा के भइदियो भन्दाखेरि हाम्रो एजुकेसनमा चाहिँ के भइदियो भन्दाखेरि हामी 5 क्लासदेखि 10 क्लाससम्म तपाईँ हामी पढ्दाखेरि क्या होइन, यस्तो सोसियल स्टडिजमा यस्तो झुर पढियो कि यो देशमा 5वटा कुरा बाहेक केही छ पढ्दै पढेन क्या। एउटा भनेको यतिचोटि अनइम्प्लोइमेन्ट छ भने लेखियो कि इक्जाममा यो देशमा इम्प्लोइमेन्ट होला हामीले कहिले सोध्नै सकिएन कि सर। यतिचोटि यो देश गरिब छ भने लेखियो कि यो देशमा कहिले धनी होला भन्ने हामीले सोध्नै सकिएन कि सर। यतिचोटि यो देश फोहोर छ भन्नु पढियो कि यतिचोटि यो राजनीतिक अस्थिरता, फोहोर होइन, करप्सन, पोल्युसन, यो 5वटा बाहेक केही छैन कि। एउटा भ्रष्टाचार छ, एउटा पोल्युसन छ, एउटा राजनीतिक स्थिरता छ, अर्को भनेको होइन यो एकदम देश गरिब छ, यो बाहेक केही पढेन, उनीहरू धनी हामी गरिब भनेर हाम्रोमा इन्फेरियरिटी कम्प्लेक्स हालियो कि सर हाम्रो दिमागमा।
अस्थिरता।
हामी कहिले पनि सुपेरियरली हामी इनिसिएटिभ तरिकाले त्यसलाई सोध्नै सकिएन कि सर होइन। अनि त्यो नसकिसके पछाडि चाहिँ हाम्रोमा के भन्दाखेरि त्यो जहिले पनि त्यस्तै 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 कुराहरू भयो होइन। त्यस्तै त्यस्तै कुराहरू भइसके पछाडि चाहिँ अनि हामीले त्यो कुराहरू हुँदै हुँदै गयो, हुँदै हुँदै गयो, त्यो हुँदै हुँदै गइसके पछाडि चाहिँ हामीले अनि अर्को कुरा 18 वर्ष नपुग्दै त यो पार्टी त यो पार्टी भनेर हामी 12 महिना लड्नुपर्छ भन्ने भयो कि। अनि चाहिँ अर्को सबभन्दा दुःख लाग्ने कुरा के भयो भन्दाखेरि सानो छ खेत सानो छ बारी, नगरी काम पुग्दैन खान साँझ र बिहान भनेर होइन। अनि खेती किसान भनेको त पढ लेखेकोले गर्ने चाहिँ होइन, खेती किसान गऱ्यो भने त खान लाउनै पुग्दैन जस्तो होइन, झुत्रे दौरा सुरुवाल लाएर होइन, एकदम त्यो खालको हाम्रो साइकोलोजीमा हालियो कि होइन। त्यो गर्दा पाठ्यक्रमको त्यो फोटै त्यस्तो भइदियो कि।
फोटो नै त्यस्तो राखियो त्यो पाठ्यक्रमको किताबमा।
अनि पढ लेखेको मान्छेले हलो छुने चाहिँ होइन, पढ लेखेको मान्छेले झाडु लाउने चाहिँ होइन, पढ लेखेको मान्छेले फ्याक्ट्रीमा काम गर्ने चाहिँ होइन, पढ लेखेको मान्छे भनेको विदेश जाने गुलाम गर्ने मात्र भइदियो क्या खास। त्यसले गर्दा पढेर नि देश बिग्रियो क्या सर होइन र। अनि पैसाको पछाडि लाग्यो क्या मान्छेहरू है, जस्तो राम्रो डक्टर भयो के गर्ने पैसा कमाउने अरे अब होइन, के गर्ने विदेश जाने गुलाम गर्ने पैसा कमाउने, राम्रो इन्जिनियर भयो त्यही, राम्रो पत्रकार भयो, राम्रो कलाकार भयो, सबै त्यही भयो कि। अनि त्यो भइसकेपछि चाहिँ नेपाल डम्पिङ साइट जस्तो भयो कि सर। त्यसपछि यहाँ केही नसकेको मान्छेहरू मात्र बस्ने जस्तो ठाउँ भयो। र पुरानो नेताहरूले चाहिँ राम्रो मान्छेहरूलाई कहिले पनि यो देशमा बसोस् भन्ने चाहेन कि होइन। पहिला पहिला हामीलाई चाहिँ यो किन हाम्रो यस्तो युवाहरूलाई विदेश पठाएको भन्दा नेपाल बस्यो भने त सबैजना बालेन बन्न खोज्छ, सबैजना रवि बन्न खोज्छ, सबैजना निकोलस बन्न खोज्छ, अनि हाम्रो के अन्त त्यसपछि भन्ने खालको कुराहरू गर्थ्यो कि त्यसपछि। त्यो भएर चाहिँ अब यो सबै कुराले गर्दाखेरि हाम्रो जरा चाहिँ बुझ्नुपर्छ क्या सर। जरा भनेको हाम्रो सोच हो क्या सर। म त सोचकै डक्टर, देश बन्छ बन्छ हामी सबै मिलेर बनाउने, स्वर्गको टुक्रा ताप्लेजुङ, स्वर्गको टुक्रा झापा, स्वर्गको टुक्रा ए स्वर्ग हो, हरेक बोटमा पैसा फलाउने, हरेक झाडीमा पैसा फलाउने हो, गाउँमै रोजगार, पैसा किन चाहिन्छ सर? खानलाई होइन, खानेकुरा छैन हाम्रोमा, लाउनलाई होइन, लाउने कुरा छैन।
हो।
अर्को पढ्नलाई युट्युबमै पढे पनि आजकल जिन्दगी चल्छ क्या सर होइन र। अर्को भनेको स्वास्थ्य त सरकारले फ्री गर्नु परिहाल्यो उपचारलाई होइन र। शिक्षा स्वास्थ्य फ्री गर्ने हो भने खाना लाउनलाई पैसा त जति पनि पुग्छ नि त सर। खानेकुरा आफै उत्पादन भइहाल्छ, लाउने कुरा सबै कृषिबाटै हुने हो होइन, उत्पादनबाटै हुने हो।
हो।
हाम्रो देश त यस्तो खतरा देश हो कि सर, खोलाको किनारमा बसेर एउटा बल्छी लिएर पनि जिन्दगी चल्छ कि गुफामा बसेर, गुफामा बस्ने, माछा मार्ने, पोल्ने, खाने, जिन्दगी चलिहाल्यो होइन। जङ्गलमा गएर कन्दमूल खाएर पनि जिन्दगी चल्छ कि सर। यतिको दामी देश संसारमा कहीँ पनि छैन कि सर। अनि हाम्रो पानी नै हेर्नु न, तपाईँको गाउँको पानी छ नि, अलिकति माथिपट्टिको पानी, त्यो पानी मिनिमम पनि तपाईँको 400-500 रुपियाँ पर्छ 1 लिटरको कि। किन भन्दाखेरि त्यो भनेको ग्लेसियर वाटर हो।
पर्छ।
अर्को भनेको त्यसमा पोलिफिनल पाइन्छ कि होइन, पोलिफिनल भएको पानी $400 1 लिटर पर्छ, 50,000 पर्छ 1 लिटर पानीलाई कि सर। 1 लिटर पानी बेचेर महिनाभरि खर्च चल्छ हामीलाई। हामी बेकारी दुःख गर्नुपर्ने मान्छे होइन, प्राणी होइन हामी।
तर सकिरहेको छैनौँ, त्यही त समस्या चाहिँ त्यो छ। र अब सक्नु पऱ्यो, त्यही पोजिटिभिटीको कुरा गर्न खोजिरहेको छौँ।
अब सक्नु पऱ्यो, आजदेखि सक्नु पऱ्यो।
र तपाईँले भनेको कुरामा चाहिँ मलाई अर्को इन्ट्रेस्टिङ लाग्ने कुरा चाहिँ जस्तो हामीले हामीसँग भएको स्रोत साधनको सदुपयोग प्रपरली कसरी गर्ने, सँगसँगै जस्तो हाम्रो एउटा सानो एउटा बारी अथवा त्यो यो पाखाबारी जस्तो हुन्थ्यो, त्यहाँ चाहिँ पहिले तपाईँको अब अरू चिज यत्तिकै हुन्छ नि, अब रुखहरू हुन्थे के हुन्थ्यो होला होइन, त्यसमा कतिपय अवस्थामा खेत पनि हुन्थ्यो क्या।
होइन
त्यो खेतले अब जति वर्षमा दिन्छ त्यसले खान त पुग्थ्यो डेफिनेटली, तर पछि अलैँची हालिसकेपछि चाहिँ त्यो अलैँचीले कस्तो राम्रो चिज गर्यो क्या।
हो कस्तो दामी गरेर
मैले हो त्यही भन्न खोजेको, कुन ठाउँमा जस्तो अब अहिले कफी खेतीको कुरा होला, चिया खेतीको कुरा होला होइन, त्यो अध्ययन गरेर हामी जस्तो अहिलेको जमानाको अब पढे लेखेको भनाउँदा भनौँ न, तपाईँले भने जस्तो अध्ययनको हिसाबले त यसो सर्टिफिकेटको हिसाबले होला, तर हामीसँग त्यो खास नलेज पनि छैन होइन।
अनि राइट एक्ज्याक्टली हो हो त्यही हो।
जस्तो कुन ठाउँमा कृषिको कुन कुरा चाहिँ एकदमै राम्रो हुन्छ हो, त्यो सबै कुराहरूलाई चाहिँ अध्ययन गरेर गर्ने हो भने त हाम्रो त साँच्चै नै उर्वर भूमि छ नि त।
0देखि 8848 संसारमा कहीँ पनि छैन कि सर, हाम्रो देशमा मात्रै छ कि।
ओके, त्यो भने अलिक बुझाइदिनुहोस् त।
जस्तो 0 भनेको 0 एल्टिच्युडमा होइन, 8848सम्म एल्टिच्युड त संसारमा कहीँ पनि छैन।
ए ए अँ अँ एल्टिट्युड अँ अँ हो
भनेपछि त हाम्रोमा जिरोमा हुने कुरा नि हुन्छ, सबै संसारमा हुने जति सब कुरा हाम्रोमा हुन्छ नि त होइन।
अँ अँ अँ
हाम्रोमा ट्रोपिकल पनि छ, टेम्परेट पनि छ, सब ट्रोपिकल पनि छ, रिजनहरू के सबै कुराहरू छ नि त, उष्ण समउष्ण सबै सबै प्रकृतिहरू छ। अर्को भनेको हामीसँग तराई प्लेन पनि छ, पहाड पनि छ, हिमाल पनि छ। यस्तो देश हो सर, तपाईँलाई कति डिग्रीमा बस्नु मन लाग्यो त्यति डिग्रीमा राख्न सकिन्छ कि सर नेचुरल्ली कि होइन।
हो हो हो
अझ युपी बिहारको मान्छेहरू हेर्नुहोस् त ल, 50 करोडभन्दा धेरै युपी बिहारको मान्छेले पहिलो हावा खानलाई कहाँ जाने त? हाम्रै पहाड, हाम्रै यहीँ गाउँहरू त, हाम्रै हिमाल त हो नि।
हो
उनीहरूलाई उतातिर जानु पऱ्यो भने त 3 दिन लाग्छ फेरि होइन र।
हो
50 करोडकोमा 1% मात्रै ल्याउन सक्यो भने पनि हामीलाई पुग्छ क्या सर त्यहाँनिर कि होइन र। उनीहरूलाई यस्तो चिसो हावा खाम भन्यो भने त ठाउँ छैन नि त, अन्त उनीहरूलाई यस्तो छैन नि त।
हो हो
हामी चाहिँ हिराको माथि बसेर सुन कटोरामा भिख मागिराखौँ कि सर, हामी कस्तुरी जस्तो भयो क्या सर। जस्तो तपाईँले भन्नुभयो नि त होइन, कस्तुरी किन भन्दाखेरि हाम्रो वरिपरि सब कुरा छ क्या, तर हामीले देखेनौँ क्या सर।
कस्तो रहेछ हो छ
भौतारियौँ कि खुसी खोज्दै होइन, अब कोही अस्ट्रेलिया गयो, कोही अमेरिका गयो, कोही दुबई गयो, कता गयो कता गयो छैन।
हो हो
हाम्रो सपना पनि के गलत भइदियो भन्दाखेरि, जस्तो तपाईँ भनेको एउटा हाम्रो ताप्लेजुङको मान्छे, म अर्घाखाँचीको मान्छे कि, अर्घाखाँचीमा अब यत्रो खेत छ, बारी छ, घर छ, सबै कुरा छ कि, अनि मलाई त्यसले पुगेन, के पुगेन के पुगेन, मैले छोड्दै हिँड्थेँ क्या। अब म कति विदेशमा गएँ कि, विदेशमा गएर मेरो चाहना के भन्दाखेरि यत्रै टुक्रो घडेर किन्ने रे, अब किन किन घडेरी अनि चार आना अनि फेरि घर बनाउने रे, अनि जिन्दगी सकियो क्या।
यत्रो चार आनाको होइन।
अब फेरि किन के को भन्दा आफ्नो बारी घर खरियान होइन पुरा सबै छोडेर हिँडेर होइन नयाँ ठाउँमा गएर त बेकार हो नि त सर होइन। जिन्दगी उद्देश्य खासमा भन्यो भने त जिन्दगीको उद्देश्य त्यो होइन नि त होइन।
खासमा भन्ने हो भने त हो।
जस्तो 1 रोपनीमा 1 लाख कमाउने म गराउन सक्छु सर। अहिले हाम्रो गोठालो भन्ने एप छ, सबैजना डाउनलोड गर्नु होला। मेड इन नेपाल सबै बेच्न पनि पाइन्छ। गोठालो सेलर भन्ने डाउनलोड गर्नु, गोठालो भन्ने एप डाउनलोड गर्नु।
तपाईँहरू नै हो त्यसको?
हामी नै हो, हामी भर्खरै अफिसमा त्यहाँ नयाँ अफिस सेटअप गरेर आयौँ भर्खरै यहाँ अहिले होइन।
ओके।
अनि चाहिँ हामी चाहिँ देशको खाउँ मेड इन नेपाल हामीले जे नि किनिदिन्छौँ, जे नि बेचिदिन्छौँ कि। अनि किसानलाई हामीले बिउ दिन्छौँ, बिरुवा दिन्छौँ, मल दिन्छौँ क्या सर। नेपालमा एउटा मियाजाकी भन्ने आँप फल्छ, एउटा 1 किलो आँपको मिनिमम 1.5 लाख पर्छ कि सर होइन।
आपकै?
आँपकै हो मियाजाकी भन्ने आँप यत्रो हुन्छ फेरि ठुलो, एउटै आँप 1 किलो पनि हुन्छ कहिलेकाहीँ होइन। यहीँ छ हाम्रो सिन्धुपाल्चोकमा पनि फलेछ, अहिले रामेछापमा पनि फलाएको छौँ हामीले, अर्को रौतहटमा पनि फलाएको छौँ, तराईमा पनि फल्दो रहेछ, पहाडमा पनि फल्दो रहेछ। यहाँ
कृषि सम्बन्धी पुरै अभियानै गरिराख्नु भएको छ तपाईँले देशभरकै?
अहिले चाहिँ फुल्ली चाहिँ मेरो दुइटा नै, एउटा भोकाला भोजन प्यासीलाई पानी रोगीलाई उपचार भनेर खान नपाएकोलाई हामीले खाना दिन्छौँ, दिनमा 600-700 जनालाई हामीले फ्रीमा खुवाउँछौँ, अनि दिनमा 200-300 जनाको फ्री उपचार पनि गर्छौँ। कसैले कतै ब्लड पाएन हामी नै हो, कसैलाई औषधि पाएन, कसैलाई पैसा पुगेन, कसैलाई किडनी भएन, कसैलाई के के भएन हुन्छ नि त समस्या, त्यो सबै हामी नै। हाम्रो टिम छ 2-3वटा, हामी चाहिँ महारुद्र परिवार भन्नेको म अध्यक्ष हो। अनि त्यसबाट चाहिँ हामीले भोकालो भोजन प्यासीलाई रोगीलाई उपचार गर्छौँ। अर्को गोठालो भन्ने हाम्रो एउटा बिजनेस टिम हो। अनि गोठालोबाट चाहिँ हामीले मेड इन नेपाल प्रोडक्टलाई, जस्तो हामीले अहिले रातो च्याउ भनेको खतरा कुरा हो, जङ्गलभरि तपाईँको गाउँमा पनि छ सर, मैले देखाएको छु रातो च्याउ ज्ञानोडरमा भन्ने लुसिडम भन्ने, अनि रोल्पा रुकुम सबतिर छ कि।
रातो च्याउ है?
त्यसको 1 किलोको अहिले युएसको मार्केटमा 5 लाख रुपियाँ पर्छ कि सर,
नेपाली 1 किलोको नेपाली 5 लाख
नेपाली 5 लाख पर्छ कि sir. It's a miracle medicine भन्छ क्या यसलाई होइन।
है?
Turkish journal of agriculture, Turkish journal of मेडिसिनले पनि लेखाएको छ। यसमा चाहिँ एउटा दिमागको प्यारालाइसिस भएको बिरामीलाई टर्पेन्टिनोइड भन्ने हुन्छ कि सर, अनि मुटुको लागि एडिनोसिन भन्ने हुन्छ, त्यसले मुटु बचाउँछ, दिमाग बचाउँछ, सबभन्दा खतरा क्यान्सर बचाउँछ कि सर यसले होइन। वाइल्ड धेरै छ कि तपाईँको जङ्गलभरि छ कि सर, यो चाहिँ एकदमै धेरै छ कि जङ्गलमा भएको झनै खतरा, तर हामीले चिनाएन नि त यो कहिले पनि यो कुराहरू कि अब यो कुराहरू कि। अनि जे होस् यो बाहेक पनि होइन, जस्तो अलैँची भन्नुभयो, अलैँचीमा वर्ल्डकै हाइजेस्ट त हाम्रै प्रोडक्सन हो होइन।
हो,
अर्को अदुवामा पनि नेपाल चाहिँ थर्ड फोर्थमा पर्दो रहेछ कि प्रोडक्सनमा कि, अदुवा प्रोडक्सनमा कि।
अदुवामा पनि?
हिजो मैले त्यस्तो डाटाहरू हेर्न गएको थिएँ के के हुँदो रहेछ भनेर। तोरीको हेर्नुहुन्छ भने तोरीको पनि one of the highest production हो सर हाम्रो।
तर तेल हाम्रोमा पुगेको छैन फेरि। अब दुःखको कुरा क्या, अब तोरी चाहिँ म्यासिभ प्रोडक्सन छ होइन। तोरीको पनि लास्ट धेरै फाइदा आयो क्या सर, एउटा साग बन्यो, एउटा दानाबाट ऊ बन्यो, अर्को त्यसको के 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 बनाउनु मिल्दो रहेछ क्या, त्यसमा एकदम कुराहरू पनि पाइन्छ। कोदोकै कुरा गरौँ न सर, नेपालको हिमाली क्षेत्र त कोदोको लागि, पहाडी क्षेत्र त बेस्ट हो नि त सर।
हो,
कोदो is not a food क्या, आजकल त्यसलाई फुडमा राख्दैन कि सर, सुपर फुड अरे होइन, सबभन्दा महँगो फुड भनेको कोदो हो क्या सर।
सुपर फुड।
कोदोमा यस्तो यस्तो तत्त्व पाइँदो रहेछ, इभन क्यान्सर नहुने, इभन तपाईँलाई अरू दीर्घ रोगहरू नलाग्ने, सुगर घटाउने, प्रेसर घटाउने त्यो तत्त्वहरू नै हुँदो रहेछ कि। अहिले भर्खरै पत्ता लागेको छ, धेरै स्टडिजहरू पनि छ होइन। भन्नु खोजेको एकदमै खतरा कुराहरू रहेछ कि यो कुराहरू कि फापरहरू होइन।
हो।
अर्को अब रुदन्ती अजम्बरी भन्ने जडीबुटी हुँदो रहेछ कि तपाईँको ठाउँमा माथिपट्टि, त्यो यार्सा केसरभन्दा पनि महँगो हुँदो रहेछ कि रुदन्ती अजम्बरी भन्ने क्या,
रुदन्ते। ए।
पुरानो पुरानो जडीबुटीहरू रहेछ कि यिनीहरू होइन। अब राडी पाखीहरूको त कुरै नगरौँ, सोच्नु न अब भेडै पाल्नलाई पनि त हामीलाई के गाह्रो हो र, च्याङ्राहरू भेडाहरू होइन र। एउटा घरले 100वटा भेडा च्याङ्रा पाल्यो भने पनि जे होस् महिनाको 20-30 हजार कमाउन्छ क्या सर होइन। जस्तो तपाईँको 20-30 नेपालीहरूको एभरेजमा 15 देखि 20 रोपनी जग्गा हुन्छ कि पहाडमा हिमालमा। अझ मेरो प्लान चाहिँ के भन्दा बाउको पुस्ताहरू चाहिँ पहाडमा बसे, के अरे हजुरबाको पुस्ताहरू सबै पहाडतिर धेरै थिए होइन, बाउको पुस्तामा तराई झरे, अब हामी नाति पुस्ता हो नि त, हामी चाहिँ हिमाल चढ्नुपर्छ कि सर होइन।
त्यो रोटेसन फेरि फेरि ब्याक टु त्यही पुरानै ठाउँ
किन भन्दा कस्तो भन्दाखेरि चाहिँ हामीसँग तपाईँसँग पनि पहाड घर छ नि त एउटा, तराई घर पनि छ क्या हजुर मान्छेको नेपालमा।
छ छ।
संसारमा कहीँ पनि हुँदैन कि यस्तो घरहरू, एउटा घर पनि हुँदैन कि मान्छे कोठामै जन्मिन्छ कोठामै मर्छ, भाडामै जन्मिन्छ भाडामै मर्छ। नेपालमा घर नभएको मान्छे छैन कि, लगभग कमै मान्छेहरू छ, सबैको नहोला होइन।
हो त, कमै छ।
उसको कहीँ न कहीँ छ कि हुम्ला जुम्ला दार्चुला कहीँ न कहीँ चाहिँ एउटा कुनामा कतै न कतै घर चाहिँ छ, सार्ने भए पनि घर छ क्या।
सानै भए पनि एउटा झोपडी छ छ छ।
फेरि घर बनाउनु गाह्रो पनि छैन, जग्गा त्यस्तो महँगो पनि छैन, ढुङ्गा त्यही छ, माटो त्यही छ, ल्याउने बनाउने होइन।
हो।
दुःख कुरा चाहिँ सालहरू हाम्रो जङ्गलको जडीबुटीहरू चाहिँ हामीले सदुपयोग गर्न पाएको छैन, त्यो चाहिँ दुःख कुराहरू हो। अनि जस्तो नेपालमा चाहिँ लास्टै धेरै पोटेन्सियल छ कि होइन। नेपालको एउटा भनेको अब पानीकै कुरा गरौँ न, पानी पनि हामी पानी बेचेर पनि नेपालीहरूलाई प्रत्येक नेपालीलाई 22-22 लाख बाँड्न पुग्छ क्या वार्षिक रूपमा क्या।
यो कुरामा चाहिँ राजेन्द्र खड्गी दाइ र तपाईँको कुरा मिल्दो रहेछ। दाइले पनि पानी बेच्नुपर्छ है भन्नु।
त्यस धेरैसँग कुरा मिल्छ होइन। पानीले मात्र हरेक नेपालीलाई वर्षको 22 लाख भनेको महिना कति?
त्यो कसरी क्यालकुलेट गर्नुभएको तपाईँले?
अब हाम्रो चाहिँ फेरि एउटा छुट्टै टिम छ, हामी चाहिँ खालि क्यालकुलेसनमै हामी एकदमै म्याथमेटिक्समा हो सर अहिले हामीले नेपालको।
Data mathematics.
अनि हामी किन भन्दा हामी त रिसर्च बेस्ड नै काम गर्छौँ होइन। अनि यसरी नेपालमा अहिले हेऱ्यो भने 1,47,000 लगभग लगभग किलोमिटर चाहिँ हाम्रो एरिया छ। अनि अब त्यो मध्ये 22,000वटा नदी छन्। त्यो नदीमा नेपालमा 27 प्रकारको पानी पाउँछ। नेपालदेखि इन्डियामा चाहिँ 1,83,000 मेट्रिक टन एक सेकेन्डमा चाहिँ बगेर जान्छ कि। लगभग लगभग नेपालबाट इन्डियामा पास हुने चाहिँ लगभग लगभग तपाईँको 1200 जति नदीहरू चाहिँ जाँदो रहेछ। त्यो मध्ये 8वटा चाहिँ बिग बिग नदीहरू होइन, कोशी, मेची, कोशी, कर्णाली यिनीहरू भइहाल्यो के अरे। अनि 8-9वटा मेन मेन नदी र सानो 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 नदी गर्दाखेरि चाहिँ त्यो जाँदो रहेछ। त्यो पानीलाई चाहिँ हामीले सदुपयोग गऱ्यो भने र त्यसको भ्यालु क्रिएट गऱ्यो भने जस्तो केसम्म, जस्तो केपीहरूले चाहिँ जतिखेर यो दुबई पेट्रोलबाट मैले ग्यास ल्याउँछु, पाइप पेट्रोल ल्याउँछु भन्थ्यो नि त। अनि हामीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ बा होइन पाइपलाइन बिछाऊँ, पाइपलाइन उनीहरूले बिछाइन्छ। हामीले कतारको सरकारसित पनि कुरा गरेका छौँ, इभन हामीले बहराइनको अस्ति नैको राजाको छोरा आउँदा अरू अरू आउँदा पनि हाम्रो भेटघाटहरू यताउता भइरहेको हुन्छ कि कुराकानी भइरहेको हुन्छ। पाइपलाइन उनीहरूले हालिदिन्छ कि उताबाट यता पेट्रोल ल्याउनु पऱ्यो भने के भयो, मोटर चलाउनु पऱ्यो, हाम्रोबाट पानी दिनु पऱ्यो भने के भयो, केही चलाउनु परेन कि। किन थाहा छ हामी त माथि छौँ, संसारको माथि बगेर जान्छ हाम्रोबाट सबै कुरा। भन्न खोजेको पानी म्यासिभ पोटेन्सियल छ क्या सर। पेट्रोलभन्दा बियरभन्दा पानी महँगो हो नि त ग्लोबल्ली होइन। तपाईँलाई बाहिरतिर त थाहा छ नि त हजुरलाई, पानी पानी अनि पानी त महँगो कुरा हो, पानी त प्रेसियस कुरा हो।
बियर त कति सस्तो हुन्छ कुनै कुनै ठाउँ त।
अब पेट्रोल भएन भने जिन्दगी चल्छ क्या सर होइन, चल्छ क्या सर जिन्दगी।
पेट्रोल भएन भने पनि
किन भन्दा इलेक्ट्रिक हुन्छ, अरू हुन्छ होइन। अब रक्सी भएन भने जिन्दगी चल्छ क्या सर, तर पानी भएन भने चल्दैन कि सर
चल्छ। ट्रु,
है। पानी बिना कसैको पनि चल्दैन कि, हामी मात्र होइन कसैको पनि चल्दैन कि।
चल्दैन नि।
पानी is important thing. एउटा पानीको सदुपयोग गऱ्यो भने हामी वाइल्ड धनी हुन सक्छौँ कि। पोलिफिनोल पानी नेपालमा मैले 5 प्रकारको पानी, एउटा पोलिफिनोल पानी, एउटा ब्याक्टेरिया फ्रेजवाला पानी, एउटा मुक्तिनाथको पानी, एउटा गोसाइकुण्डको पानी होइन, एउटा चाहिँ धेरैवटा पानीहरू छ कि होइन, स्पेसल पानीहरू हुन् कि होइन।
ती चाहिँ स्पेसल पानीहरू तपाईँहरूले त्यो अध्ययनै गर्नुभएको?
हल्का 27 प्रकारको पानी छ कि नेपालमा। हामीसँग रिपोर्टहरू डाटाहरू पनि छ, सबै कुराहरू छ। यतिसम्म चाहिँ पनि अध्ययन, मैले अध्ययन भन्दा पनि मेरो काम भनेको कस्तो भन्दाखेरि अध्ययन गरेका मान्छेहरूको सङ्गत गर्ने भयो क्या होइन।
एकजनाले पानीको अध्ययन गर्नुभएको छ, एकजनाले नेपालको हावाको अध्ययन गर्नुभयो, कुन ठाउँमा कति बिजुली निस्किन्छ होइन, उहाँसँग यत्रो फाइल छ कि होइन।
उम्, अँ,
मुस्ताङमा लगभग 700 मेगावाट निस्किन्छ, हुम्लामा 400 मेगावाट निस्किन्छ विन्डबाट कि होइन।
उम्, उम्, उम्,
यो कुराहरूसम्म अध्ययन गरेको मान्छे छ, त्यत्रो निस्किन्छ कि होइन।
हावाबाट नै त्यत्रो। उम्,
अनि त्यसरी अर्को भनेको चाहिँ के छ भन्दाखेरि अध्ययन गरेको अरू पनि मान्छेहरू छन् कि। च्याउ मात्र नेपालमा 170 प्रजातिको च्याउ पाइन्छ कि सर।
उम्,
च्याउ पनि यति धेरै प्रकारको छ कुरै नगरौँ।
उम्,
नेपालमा लगभग लगभग 322 प्रकारको जडीबुटी पाइन्छ, लगभग 112 प्रकारको संसारमा कहीँ नपाइने जडीबुटी हाम्रोमा पाइन्छ कि सर होइन।
उम्, उम्,
यो सबै कुराहरू कि। अब त्यो बाहेक पनि अब नेपालको खानी हेर्नु भएको छ हजुरले, जस्तो नेपालमा 165वटा फलाम खाइन्छ, फेरि मैले भन्नु पर्दैन, भर्खर गुगल हान्ने नि हुन्छ कि होइन, रिचेक गर्नु भर्खरै गुगल हान्नु कि, नभए नेपालको यो भूगर्भ विभाग भन्ने चाहिँ यहीँनिर छ, टाढा पनि छैन, अनि त्यहीँ गएर हेरे पनि हुन्छ हजुरले, त्यहीको डाटा पनि हेरे हुन्छ कि।
उम्, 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 कसैलाई रिचेक गर्न मन छ भने उम्, अँ, अँ, 100 कतिवटा?
162वटा फलाम खाने, 147वटा तामा खाने, 47वटा सुन खाने, 22वटा हिरा खाने, 6वटा युरेनियम खाने, 3वटा ग्याडोलिनियम खाने, अरू त कुरै नगरौँ, के के छ के के छ क्या सर। हामी हिरा खानी खोज्दै हिँडेको, अनि यहाँ गणेश हिमालमा रहेछ एउटा हिरा खानी होइन।
उम्,
अनि 3 दिन जस्तो त हामीलाई जान लाग्यो त्यहाँ होइन, धादिङ रुबी भ्याली हुँदै गएको हामी, अनि त्यो हेर्न लाग्यो।
उम्, उम्।
अब हेरेर फेरि हिरा निकालेर लिएर आऊँ भन्ने, फेरि अब बाटोमा समात्यो भने काम ल्याइस् भन्ने के भन्ने फेरि
त्यही त मैले त्यही सोध्न खोजिरहेको थिएँ। हेर्न अध्ययन गर्नसम्म त पाइयो होला, तर निकाल्न त पाइएन नि त लिगल्ली, अथवा कतिपय अवस्थामा हेर्न पनि नपाइने हो कि।
ठिकै छ निकाल्न त पाइएन फेरि अब यो कुराहरू। त्यहाँ पनि जान हामी त हामीलाई थाहा भएको, हामी त नयाँ कुरा भन्नु पत्ता लगाउन हाम्रो एकजना गुरु हुनुहुन्थ्यो, उहाँलाई थाहा रहेछ, उहाँसँग एकजना युरोपको मान्छे रहेछ र रसियाको र युरोपको दुईजना विज्ञहरू त्यो सम्बन्धीको, उनीहरूसँग गयो।
उम्, अँ, अँ। फेरि तपाईँहरूलाई फेरि आरोप लाउला, फेरि निकोलसले उसको टिमले हिराखानी पत्ता लगाएर फेरि बाहिर सप्लाई गरिरहेछ भन्लान्, त्यो पनि फेरि
सप्लाई चोरी भइरहेछ सर यो खानीहरू, साँच्चै सिरियस भनेको होइन।
चोरी चाहिँ भइरहेछ है।
तपाईँको रुबी भ्यालीमा चाहिँ रुबी भनेको चाहिँ सुन हिराभन्दा पनि महँगो हो क्या सर।
अँ,
रुबी भनेको चाहिँ 15 करोड रुपियाँको 1 किलो पर्छ क्या सर होइन। हिरा सुन रुपियाँ पर्छ कि।
1 किलोको 15 करोड रुपियाँ।
रुबीको त भ्याली नै थियो हाम्रोमा।
अँ, रुबी भ्याली भन्ने छ होइन र?
अनि
कहाँ कुन ठाउँमा हो त्यो?
धादिङमा, धादिङको माथिल्लो भेगमा, धादिङ र गोर्खाको त्यो उकालो भेगमा छ कि।
ए धादिङमै। अँ अँ अँ
अनि त्यो एकदमै दामी छ कि त्यहाँनिर होइन, रुबीहरू टन्नै छ त्यहाँनिर, रातो रातो हुन्छ।
अँ
त्यो दुई चारवटा कुरा गऱ्यो भने त्यसको पत्ता लाग्छ, पानीमा तताउने के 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 प्रोसेसहरू छ, अनेक अनेक छ।
अँ अँ
अनि त्यसरी दुई चारवटा ऊहरू पनि हुन्छ कि, टुलहरू पनि हुन्छ कि, मेटल डिटेक्टरहरू, अनि कुन कुन मेटल छ के छ भनेर पत्ता लगाउनेवाला।
उम्,
अनि त्यहाँ म्यासिभ नै धेरै छ कि।
उम्,
तर हामी हरेकचोटि जाँदाखेरि हरेकचोटि त्यहाँको स्थानीयहरूलाई कुरा बुझ्दाखेरि चाहिँ मान्छेहरू आउँछन्, हेलिकप्टरमा आउँछन्, लिएर आउँछन्, लिएर जान्छन्, कसो हो के हो, गाउँकालाई अलिअलि पैसा दिन्छन्, नभए नि त्यस्तो भइरहेको रहेछ कि।
उम्,
इभन गाँजाहरू पनि माथिल्लो भेगमा त धेरै हुन्छ नि त, त्यसरी नै तस्करी भइरहेको रहेछ कि खास यो कुराहरू पनि फेरि सिधै हेलिकप्टरबाटै ल्याउनु लाने भइरहेछ।
उम्, उम्, उम्,
अब हामीलाई त अब दोष लाउँछन् होइन। अब हिरा पनि धेरै प्रकारको हुने रहेछ कि, मलाई त थाहा पनि थिएन, रातो हिरा, निलो हिरा, के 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 हिरा, यो युरेनियम पनि कति टाइपको हुँदो रहेछ।
उम्,
फेरि अझ युरेनियम खाने तपाईँलाई हामीले पहिला मुस्ताङ भएन, मुस्ताङको लोमाङथाङमा भेटियो होइन, त्यसपछि मकवानपुरको माथिपट्टि मकवानपुर गढी त्यो एरियामा चाहिँ अर्को भेटियो होइन, त्यसपछि दैलेख र कालीकोटको बिचमा कालीकोटको जिल्लाको एक ठाउँमा त्यहाँ भेटियो, जाजरकोटमा अर्को भेटियो होइन।
उम्, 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 उम्।
अरू एक दुई ठाउँमा पनि त्यो स्याम्पलहरू चाहिँ देखिएको छ, त्यो ऊ छ कि।
यो राज्य सञ्चालकहरूलाई अब पुरानाहरूलाई कति थाहा थियो थाहा छैन, अब यो नयाँवालाहरूलाई थाहा छ यो सबै तपाईँले भनेको कुराहरू?
जस मैले चाहिँ कुराकानी गरिरहेको छु, यसलाई चाहिँ अगाडि बढाउँ न साथी हो, आर्थिक क्रान्तिमा लागौँ। अस्ति पनि म अर्थमन्त्रीसँग बसेको थिएँ धेरै बेर नै, स्वर्णिम दाईसँग।
स्वर्णिम वाग्लेसँग?
अनि अब आजभोलिमा एकचोटि मिटिङ गर्न पनि सकिन्छ हामीले।
अँ, उम्,
यो चाहिँ खोलिदिनु न दाई, नेपाललाई तिनवटा कुरा के, चारवटा कुरा मात्रै के, जल, जङ्गल, जमिन।
उम्,
जमिन भनेको खानी भइहाल्यो के अरे, एउटा चाहिँ जल बेच्न पाउनु पऱ्यो, जमिनभित्र अब माटो ढुङ्गा खानी, तिनवटा कुरा बेच्न पाउनु पऱ्यो।
उम्, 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 उम्,
जङ्गललाई हामीले साल र सबै कुरा सदुपयोग गर्न पायो। यति मात्रै हामीले गऱ्यो भने नेपाल गरिब छैन कि सर, ढुक्क धनी हो क्या होइन।
उम्। विदेश जान भन्ने सोच्नु पनि परेन।
अनि कसैलाई पनि पर्दैन क्या सर, कसैलाई पनि पर्दैन। अझै हामीले चाहिँ सबै जस्तो अझ एजुकेसनकै कुरा गरौँ न, एजुकेसनमा हामीले एकदमै ड्रास्टिक चेन्ज गर्नुपर्छ।
उम्,
5 क्लाससम्म इक्जाम नलिने भन्ने कुरा हो। खास त मेरो चाहना चाहिँ 8 क्लाससम्म लिनुहुन्न कि इक्जाम सिक्जाम, के को टेन्सन अनि के को बच्चालाई टर्चर होइन।
उम्, त्यही भने।
जिन्दगी भने घोडा बनाइदिएको छ कि सर बच्चालाई, कुद कुद भाइ बच्चा कुद, फर्स्ट हो सेकेन्ड हो थर्ड हो, किन हुने भन्ने थाहै छैन फेरि अब होइन।
अँ, अँ, अँ,
जन्मदै उसलाई घोडा बनाइदिएको कि होइन, त फर्स्ट हुनुपर्छ, त सेकेन्ड हुनुपर्छ, त यो हुनुपर्छ, बेकार के अब यो त टर्चर होइन सर जिन्दगी।
अँ, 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 टर्चर हो नि।
यत्रो आफूभन्दा गरुङको झोला बोकाएको छ जबरजस्ती, एउटा हर्ब एउटा सर्प एउटा ट्री पढाउनु पनि जङ्गलमा लगाएर यो हर्ब यो सर्प यो ट्री हो भनेर पढाउनु सकिँदैन सर।
अँ, उम्,
एउटा गार्डनमा लगाएर यो म्याङ्गो हो खा, यो लिची हो टिप, यो आफू यो चाहिँ यो के के हो ओरेन्ज हो यो एप्पल हो, सबै कुरा ल टिप खा रोप केटाहरू भनेर भन्यो भने तिनीहरूलाई ज्ञान धेरै हुन्छ कि यो किताबमा जबरजस्ती रटेर ज्ञान हुन्छ तिनीहरूलाई होइन।
अँ, अँ, उम्, उम्,
यो एकदम झुर भयो क्या सर।
उम्,
मैले मेन्टल हेल्थ हेऱ्यो भने स्कुलको मेन्टल हेल्थ र जेलको मेन्टल हेल्थ उस्तै उस्तै छ सर।
जेलमा जति टर्चर हुन्छ स्कुलमा पनि त्यति नै टर्चर हुन्छ क्या सर, लगभग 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 होइन।
त्यति नै लगभग लगभग हुन्छ होला।
यतिसम्म कि अब स्कुलमा त टर्चर टर्चर, घरमा गएपछि नि होमवर्क र सोमवर्क र अब फेरि अब होइन, क्रिएटिभिटी भन्ने जिरो भएको छ क्या सर।
अँ, हो।
जस्ट नलेज हामीले जबरजस्ती उसकोमा त्यो स्किल पनि केही सिकाएकै छैन उसलाई। मास्टर पढाइसक्यो, खाना पकाउनु चिया पकाउनु आउँदैन होइन, के पनि थाहा छैन क्या अब मान्छेहरूलाई कि अब।
आउँदैन। हो, हो।
त्यही भएर यो एकदम झुर छ। स्कुलको एजुकेसन चाहिँ हामीले पुरै 5 कक्षामा त ज्यान पाल्ने, 10 परिवार पाल्ने हुनुपर्छ कि सर। मास्टर्स
भन्दा लाज लाग्दो हुन्छ सर होइन। जस्तो मैले पनि मास्टर्स डिग्री चाहिँ तपाईँको म्यानेजमेन्टमा गरेको। अब फाइनेन्स यो अकाउन्ट भन्ने त मलाई खासै यसको अहिले सोध्यो भने केही पनि आउँदैन, मैले सिकाउन पनि सक्दिनँ। बरु मार्केटिङ पनि पढेँ मैले, मार्केटिङको अलिअलि आउँछ। अनि सोसियोलोजी पढेको, सोसियोलोजीले थोर बहुत समाजलाई अलिकति अध्ययन गर्ने उसमा चाहिँ थोरै ज्ञान भयो क्या।
त्यही कुरा बच्चालाई लडेर ल दिनभरि लडेर आज तरकारी बेच्न त भनेर दिन मार्केटिङ सिक्थेन सर त्यसले होइन होइन।
त्यही भने, त्यही भने। अँ अँ
यदि पापा सबैवटा काहीँ गएछ लडेर बेचेर आएछ भनेर दियो भने हुन्थेन होइन र।
अँ
स्किल त हो नि जसरी पनि डेभलप गर्ने उसले, त्यही कुरा होइन, सिकाउन सकिन्थेन होइन र।
त्यही भने, त्यही भने। हो।
एउटा बच्चालाई जस्तो मैले चाहिँ चाहेको 2 दिन चाहिँ स्कुल जाओस्, 3 दिन चाहिँ प्र्याक्टिकल गर्न हिँड्नुहोस् न, एउटा हस्टेलमा जाओस्, प्रेसर नाप्न सिकोस् होइन, पल्स नाप्न, टेम्परेचर नाप्न सिकोस् होइन, कसरी स्वस्थ हुनु, एउटा कहिलेकाहीँ यसो बाटो बनाउन जाओस्, यसो लिपोत गर्न सिकोस्, घर बनाउन सिकोस् होइन।
हो, सिकोस् हो त। हो।
अलिअलि यो अब यही टेबल बनाउन, यही एउटा बच्चालाई ल्याएर एउटा टेबल बना भन्यो भने चाहिँ उसलाई त्यो म्याथमेटिक्सको आधी म्याथमेटिक्स सिक्छ कि, हाइट कति, लेन्थ कति, ब्रेथ कति, एरिया कति, भोल्युम कति, त्यसको निकाले भइहाल्यो नि। जबरजस्ती पढाउनु पर्छ र त्यसलाई सिकाउनु पर्दैन नि त।
ट्रु।
ल हिसाब किताब गर ल, तँलाई यति ब्याज भयो 1 लाख रुपियाँ दिएँ, तर मलाई 2%को ब्याजले ल दिए भनेर उसलाई त्यसरी सिकाउन नि त सकिन्छ नि त होइन होइन।
हो, हो,
जसरी नै सिक्नु सम्भव सिकाउनु सम्भव त्यतातिर हाम्रो ध्यानै भएन कि सर।
हो।
जबहरू जति रट्टा छ रट्टा छ रट्टा छ रट्टा छ रट्टा छ रट्टा छ, रटेको कुरा लेखिरहन्छ कि हो, त्यही भएर हो कि अँ
अब चाहिँ यो चेन्जेसहरू आउनु पऱ्यो। जस्तो अब नयाँहरू आउनु भएको छ, उहाँहरूले चाहिँ जस्तो शिक्षामा केही हदसम्म जुन चेन्जेसको 5सम्म चाहिँ इक्जाम नलिने भन्ने कुरा छ, which is very positive होइन। केही चेन्जेसहरू उहाँहरूले जस्तो आफ्नो त्यो 100वटा जुन चाहिँ के भन्ने त्यसलाई योजना भनौँ न, त्यो सार्वजनिक गर्नुभएको छ, त्यसमा धेरै कुराहरू पोजिटिभ कुराहरू पनि छन्।
अँ योजनाहरू एकदम राम्रो कि। त्यही भएर यो भनेको हाम्रो जेनेरेसनलाई दिएको एउटा अपर्च्युनिटी हो क्या।
हो हो
अपर्च्युनिटी हुँदै गर्दाखेरि फेरि नेता मात्र फेरेर देश फेरिन्छ भन्ने सोच्नु हुँदैन क्या सर।
हो,
हामी सबै नेपाली जनता फेरिनुपर्छ, नागरिक फेरिनुपर्छ अरे क्या होइन।
जनतै फेरिनु पऱ्यो नि, जनतै फेरिनु।
किन भन्दाखेरि एउटाले बनाएर टोइलेट त बन्दैन नि, त्यत्रो घर एउटाले बनाएर बन्दैन क्या सर, देश हो होइन।
हो हो
त्यही भएर चाहिँ सारा नेपालीहरू एकजुट भएर अब चाहिँ हामी आजसम्म जनयुद्ध सकिए पनि सर मनयुद्ध सकिए छैन क्या सर होइन।
हो नि।
प्रचण्डहरूको पालामा जनयुद्ध त सकियो, तर अहिले पनि मान्छेमा चाहिँ रिस राग बढी नै छ क्या सर। किन, के का लागि किन रिसिरहेको?
ल तपाईँलाई म एउटा सुनाउँछु ल। आज म घरबाटै यहाँ अफिस आउँदै थिएँ होइन, म आफ्नै गतिमा अगाडि आइरहेको थिएँ, एउटा ट्याक्सी चाहिँ मेरो अगाडिबाट यस्तो स्पिडमा गयो कि अब मैले झ्याप्प ब्रेक नै हान्नु पऱ्यो क्या। अनि उहाँ चाहिँ अलि अगाडि पुगेर यस्तो रिसाउनु भयो कि मलाई यस्तो गरिरहेको थिएँ क्या उहाँले।
त्यही भने क्या,
अनि ओ my God, मैले के गरेँ यार, के भयो भनेर मैले भनेँ। ऊ स्वाट्ट रिसाएर यस्तो रिसाएर गयो कि ऊ होइन।
त्यही भने क्या,
अब त्यो बेला त मलाई पनि रिस उठ्न सक्थ्यो होला, अब ठिक छ अब के गर्ने, मलाई पनि एकछिन चाहिँ रिस उठ्यो क्या। भन्नाले मान्छेलाई किन यति धेरै रिस उठ्छ, किन यति हतार।
त्यही भने कि के को हतार जिन्दगी। एउटा सिम्पल प्रिन्सिपल भनौँ सर, हामी आएको कहाँबाट हो?
ल
आमाबाट। जाने कहाँसम्म? घाटसम्म। तपाईँको घाट कुन हो? तपाईँहरूको घाट कुन हो?
हाम्रो हाम्रो अब होइन सबैको एउटै त हो नि,
होइन, घाट त एउटै हो, त्यो पनि मेरो चाहिँ रेडी हो कि घाट, तपाईँको पनि त्यस्तै होला नि, कुनै ठाउँमा ल्याएर जलाउने कहाँ हो तपाईँ मरेपछि?
होइन अब जहाँ पनि हुन सक्यो
तपाईँको त अझ घाट चाहिँ कहाँ? तपाईँहरूको लिम्बूहरूको के हुन्छ कल्चर?
होइन। हाम्रो त पुर्ने हुन्छ, पोल्ने भन्दा पनि पुर्ने हुन्छ जेनरली।
पुर्ने हुन्छ, पुर्ने हुन्छ
अब यहाँ पशुपतिमा पनि छ, त्यहाँ पुर्ने छ, त्यति हो।
अब है, त्यो खालको हुन्छ नि। त्यति यात्रा हो नि त सर। एउटा सिम्पल प्रिन्सिपल के छ भन्दा जिन्दगी मान्छेले जति हतार गर्छ नि त्यति छिटो घाट पुग्छ कि त। किन थाहा छ? एउटा भनेको एक्सिडेन्ट हुन सक्यो हतार गऱ्यो भने होइन, अर्को भनेको स्ट्रेस लिने मान्छे, हतार गर्ने मान्छेलाई प्रेसर हुन्छ, अर्को मान्छे सुगर बढ्छ त्यसैले गर्दा, अर्को मान्छेलाई निद्राको समस्या हुन्छ त्यसैले गर्दा, अर्को भनेको त्यो भएर जति छिटो हतार गर्नुहुन्छ जिन्दगीमा आनन्दले।
प्रेसर हुन्छ।
मलाई जिन्दगीमा दुइटा मात्र कुरा सिकाउनु मन छ क्या खास होइन र। मैले कहिले गाली खान्छु, कहिले मैले गाली गर्छु, अनेक रूप छन् नि त मेरा पनि अनेक थरी, तर हरेक रूपबाट मैले देखाउनु खोजेको एउटा मात्र कुरा के भन्दाखेरि जिन्दगीमा बाँच्न सिक्नु पऱ्यो क्या सर, हाँस्न सिक्नु पऱ्यो क्या। नेपाल मात्र होइन, पुरा दुनियाँमा अहिले काम न काज तनावमा बाँचिरहेको छ। के को तनाव, के को रिस, के को राग, के को बैरभाव, होइन? हामी त घुम्न आएको पर्यटक हो नि त, 60-70 वर्ष होइन र सर?
हो त।
60 एउटा डुङ्गा हो यो, हामी डुङ्गामा चढेर आयौँ, डुब्यो भने सबै डुब्ने हो होइन?
अँ, उम्, उम्,
हामी 2-4 दिन घुम्न आएको, 2 दिनको जिन्दगीमा तर म जस्तो छ त्यस्तै छु, हामी आएको मतलबै भएन नि सर, होइन र?
उम्, उम्,
जस्तो हाम्रो ज्ञानबाट चाहिँ कर्म संसार र म चाहिँ हामी कर्म गर्न आएको, हामी केही न केही कर्म गरिरहेकै छौँ कि मरेपछि स्वर्गलोक नर्कलोक जान्छौँ, मोक्ष नपाउँदासम्म यही बस्छौँ।
हो, हो।
त्यो अब हाम्रो उसले पनि भन्छ, किराँतमा पनि त्यही भन्छ, बुद्धिस्टमा पनि त्यही भन्छ। बुद्धिस्टमा त अझै साइन्टिफिक, अझै खतरा छ कि यो कुराहरू होइन।
उहुँ, उम्,
अझै तिमी आफै भगवान् हो, कसैलाई भगवान् किन मान्छौ? आफैभित्रको सत्यलाई मान, आफैभित्रको शान्तिलाई मान, आफैभित्रको भन्न यो जुन पोजिटिभिटी, आफैभित्रको होपलाई मान भन्ने कुरा गर्छ नि त।
उम्,
जस्तो मान्छेहरू म बाटोमा हिँड्छु कि तपाईँले भन्नुभयो नि त, यत्तिकै म चाहिँ यसो हेर्छु अनुहारै के को तनाव होला यसलाई हुन्छ नि त, अनुहार हेर्दै थाहा हुन्छ नि अब हुन्छ।
अँ, अँ, अँ,
अनि बिचरा भर्खरै बच्चै भेटिन्छन् कहिलेकाहीँ, बच्चाहरू पनि तनावमा क्या, अब यस्तो दुःख लाग्छ कि हाँसुन् न, यसो बाँचुन् न, नाचुन् न, जहाँ पनि जता हेरे पनि मान्छेमा खुसी होस् न यार।
अँ, हो, अँ,
म चाहिँ जतिखेर पनि खुसी हुन्छु कि मलाई चाहिँ पृथ्वी स्वर्ग जस्तो लाग्छ, सबै मान्छे भगवान् जस्तो लाग्छ कि सर।
अँ।
सबै मान्छे कसैलाई आएर मार्छु नि भने तपाईँ जस्तै हो कि भने। अब अस्ति म एक दिन के बेला घरबाटै थुतेर निकाल्छु भन्ने कारवाही गर्छु भनेर भने, अनि
भन्नुभयो त्यो?
अस्ति नै त्यो उसपछि अनि मलाई एमाले फोन गरेर तँलाई मारिदिन्छु आज, हाम्रो त कहाँ छस् भने तयार काटिदिन्छु भन्छन् बा।
अँ, अँ, अँ।
मेरो भाग्यमा तेरै हातबाट मर्न लेखाएर छ नि, ठिकै छ, अब के गर्नु त मैले होइन।
अनि जस्तो त्यसमा तपाईँले चाहिँ किन त्यो भन्नुभयो भन्नु त?
के भयो भन्दाखेरि चाहिँ जस्तो सरकारले जस्तो गृहमन्त्री भइसक्यो जे भने नि शहीद परिवार घाइतेहरूको लागि उनीहरूलाई अनुसन्धान गर्नु, उनीहरूलाई चाहिँ जे भने नि कारवाही गर्नु जरुरी थियो कि सर। यदि गृहमन्त्री त सक्दैनछ भने हामी छौँ, हामीसँग युवाहरू छन्, हामी जान्छौँ, घरबाट निकालिदिनु ल्याइन्छौँ, सक्छस् भने कारवाही, नसके हामी गर्छौँ भनेर।
उम्, उम्, उम्। तर त्यो पनि एङ्गर त हो नि त तपाईँको।
एङ्गर त एङ्गर हो, तर के भन्दाखेरि म चाहिँ यो घाइते शहीदहरूको हुँदा हुँदा मैले चाहिँ कहिले काहीँ के हुन्छ भन्दाखेरि अब कस्तो हुन्छ भन्दा नेता भइसकेपछि म 100जना मान्छे जस्तो अस्ति म इनिसेबीको घरमा गएर आएँ होइन, त्यो उनीहरूको फिलिङ त मैले फिल गर्नु पऱ्यो नि त सर।
अँ, उम्, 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 अँ, अँ,
उनीहरूको एङ्गर, उनीहरूको पीडा त म बोल्दिनु पऱ्यो। नेता कामै त्यही हो, पब्लिकहरूलाई सबैको कुरा सुन्ने बुझ्ने, ओहो जनता यस्तो सोचेन भने चाहिँ अब त्यही कुरा ल्याएर बोल्नु पऱ्यो।
उम्, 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 उम्,
त्यो भनेको पब्लिकहरूको उयोहरूको जे होस् भनौँ न हिम्मत गरौँ, हामी नडराउँ, यिनीहरूसँग कोहीसँग नडराउँ, अगाडि बढौँ, जस जनता चाहिँ ठुलो कुरा हो, जो ठुलो कुरा भन्ने कुराहरू थियो नि त।
उम्, उम्,
अनि त्यसरी त्यो पनि अब कस्तो भन्दा म पहिला पहिला अब जस्तो हाम्रो अब कोरिया जाँदाखेरि दुईजनालाई गोली हानेर माऱ्यो या बाटोमा को कोलाई माऱ्यो नि त, जहिले पनि म एकदम एग्रेसिभ हुन्छु कि त्यतिखेर, किन भन्दाखेरि पब्लिकहरू युथहरू एग्रेसिभ हुन्छ नि त, त्यो एग्रेसन चाहिँ मैले पोखिदिनुपर्छ र मान्छेलाई चाहिँ के फिल हुन्छ, ए हाम्रो कुरा यसले गर्थ्यो भन्ने फिल हुन्छ कि सर, होइन र?
उम्, उम्, अँ, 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 अँ,
जस्तो अब मैले कहिलेकाहीँ भन्ने कुराहरू जस्तो मैले यही कुराहरू गर्दा कतिजनालाई हाम्रै कुरा गरेँ जस्तो फिल हुन्छ कि होइन।
उम्, उम्, उम्,
अनि अरूभन्दा हाम्रो चाहिँ मेरो चाहिँ के फरक छ भन्दाखेरि म चाहिँ बुद्ध जस्तो बन्छु नि हिँडेको, शिव जस्तो बन्छु नि हिँडेको, खास किरातेश्वर जस्तो बन्छु नि हिँडेको क्या खास म फाल्गुनन्द जस्तो ज्ञान फैलाउँछु भनेर कि मलाई नेता भन्ने त्यस्तो इच्छा नि होइन।
उम्, उम्,
अब बाटोमा चाहिँ के भइदियो भन्दाखेरि म चाहिँ पहिला खास मर्न हिँडेको मान्छे, म दोस्रो लाइफ हो कि मेरो यो, म कुनै बेला सुसाइड गर्न हिँडेको थिएँ म
ओके। सुसाइडै गर्न हिँडेको?
भन्नाले मेरो त परिस्थिति त्यस्तै भएको थियो कि मेरो साथीहरूले सुसाइड गरेर दाइले पनि सुसाइड गरेको एकचोटि, अनि मलाई त एकदम डिप्रेस्ड भयो कि म त्यसमा बाँच्ने के का लागि भन्ने हो भने त म सुरुमा अपाङ्गता भएको व्यक्तिहरूलाई काम दिँदै बाँचिन्थेँ कि सुरुमा चाहिँ यो जे सक्नुहुन्छ त्यो काम दिने, हामी सक्षम छौँ, फरक त सबैमा छ।
उम्, ए, अँ, अँ,
कस्तो छ अपाङ्गता भएका व्यक्तिहरू नेपालमा 5,16,000 जना हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ आफूलाई कमजोर सोच्नुहुन्छ, समाजले अति कमजोर बनाइदिएको छ क्या उहाँहरूलाई।
उम्, उम्,
उहाँहरूभन्दा धेरै बिरामी चाहिँ समाज छ कि खास होइन।
हो, हो,
इभन ड्रग एडिक्सनकै केसमा हेरौँ न, एकचोटि कोही एडिक्ट होला, केही नराम्रो होला, केही गल्ती गरेर, तर जिन्दगीभर हुँदैन नि त, उसलाई निकाल्न सकिन्छ, उसलाई उपचार गर्न सकिन्छ, तर उसलाई समाजले जिन्दगीभर त्यही खालको बिहेभ गरिदिन्छ कि सर। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई जिन्दगीभर एकचोटि मानसिक रोग कसैलाई पागलपनै भयो होला के होला, it's normal.
उम्, उम्, उम्,
मेन्टल इलनेस भनेको it's common कुरा हो नि त।
हो,
Even addiction is illness, medical illness, त्यो पनि त निको हुने कुरा हो।
अँ,
तर त्यसलाई चाहिँ हामीले यति ठुलो यति ठुलो बनाइदिन्छौँ कि हामीले यसलाई एकदमै नराम्रो बनाइराखौँ कि।
उम्,
मलाई तिनवटा कुरा, एकचोटि अपाङ्गलाई हेर्ने नजर हाम्रो एकदमै गलत छ अपाङ्गता भएका व्यक्तिहरूलाई।
अँ,
उहाँहरू पनि त आफ्नैमा क्यापेबल हुनुहुन्छ नि त होइन र?
हो, हो,
हात नभए खुट्टा, खुट्टा नभए हात होला, केही नहोला, कसो होला, झन् उहाँलाई त मोटिभेट गर्नुपर्ने हो, तपाईँ त भगवान्को रूप हो भन्नुपर्ने हो नि त होइन र?
उम्, उम्, हो,
त्यो खालले हामीले अब इभन थर्ड जेन्डरलाई हामीले किरातेश्वर या शिवजी, अर्धनारीश्वर शिवजीको रूपमा हेर्छौँ, उहाँलाई झन् सम्मान दिनुपर्ने हो नि त, युनिक हुनुहुन्छ, एकदम दामी हुनुहुन्छ भन्नुपर्ने हो नि त। तर हामीले त्यो दिन सकेका छैनौँ कि सर, हाम्रो डाउन गरेको।
उम्,
एकचोटि कसैलाई मानसिक रोग लाग्यो भने नेपालमा अहिले 45 लाखभन्दा धेरै मानसिक रोगमा पीडित छन्, 13% मान्छेहरू। भन्न खोजेको म्यासिभ धेरै हो नि त त्यो भनेको त होइन।
उम्, उम्, उम्,
त्यति हुँदा हुँदै पनि समाजले यस्तो नराम्रो बनाइन्छ कि इभन पागल पनि भयो भने 76% मान्छे नर्मल लाइफ बाँच्न सक्छ, it's common thing भनेर हामीले लिन सकेर आएनौँ कि it's normal thing, it's common thing भन्ने कुराहरू छ क्या होइन।
उम्, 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 उम्,
अनि अर्को कुरा भने के छ भन्दाखेरि चाहिँ होइन, अर्को कुरा भनेको के भन्छ अरे, अनि यो भयो। अनि अर्को कुरा भनेको चाहिँ जति पनि एडिक्सनहरू छ यसलाई पनि इट्स हामीले यसलाई नर्मल्ली लिएर उनीहरूलाई चाहिँ ओभरकम गर्नमा हेल्प गर्नुभन्दा पनि यहाँ यो एडिक्ट हो, यो जड्या हो, यो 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 भनेर चाहिँ हामीले उसलाई झन् नराम्रो ट्याग लगाएर हुन्छौँ र म यसै नराम्रो, म उसै नराम्रो, म यसै बिग्रेँ उसै बिग्रेँ भन्ने फिलले चाहिँ उसले झन् त कन्टिन्यू भएर हुन्छ कि। अनि परिवारले पनि पेलिरहेको हुन्छ र समाजले झन् पेलिरहेको हुन्छ कि उसलाई चाहिँ त्योबाट बाहिर निस्किने मौकै दिँदैन खास। त्यो मौका चाहिँ हामीले दिनुपर्छ कि र it's common कुरा भनेर लिनुपर्ने हुन्छ कि होइन।
हो हो
कोही डिप्रेसन भयो के बिग्रियो त नि, ल ए डिप्रेसन धेरै धेरै सोचेर होइन, धेरै सोचेर होइन, नर्मल्ली 2.7% मान्छेलाई वर्ल्ड वाइड डिप्रेसन हुनसक्छ, लाइफमा एकचोटि सबैलाई हुनसक्छ। एन्जाइटी it's common thing, निद्राको problem is a common thing, sexual problem is a common thing.
हो
हामीले त्यो कुरा बोल्दै बोल्दैनौँ।
हो
इभन अहिले जुन इनिसा विककै जुन बलात्कारपछि हत्या भयो नि त, एकदम सिरियस कुरा हो नि त, यो त एकदम सेन्सिटिभ कुरा हो होइन। यसको रिपोर्ट आउने ढिला, रिपोर्टमा पनि त्यस्तै अनेक अनेक त्यो लफडा अहिले पनि भइरह, अहिले पनि मलाई चित्त बुझेको छैन यो सबै कुराहरू होइन।
हो
अब त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हरेक स्कुलमा 2% बच्चाहरू चाहिँ उच्छृङ्खल हुन्छ क्या, 100 जनामा दुईजना चाहिँ तिनीहरूलाई एउटा कन्डक्ट डिसअर्डर हुन्छ, एउटा अपोजिसनल डिफेन्ट डिसअर्डर हुन्छ। उनीहरूको कस्तो हुन्छ भन्दा मानसिक रूपमै उनीहरू त्यो अरूको बिगार्न, भत्काउन, पिट्न, झगडा गर्न उनीहरूलाई आनन्द आउने खाले हुन्छ कि। अनि पछि गएपछि यही मान्छेहरू एन्टी सोसियल पर्सनालिटी भइन्छ र उनीहरूले क्राइम गर्छ कि होइन। त्यो बच्चाहरू पनि त्यही त हो नि, 16 वर्षको बुच्चेहरूले गएर जबरजस्ती करणी गरेर त्यो गर्नुपर्ने त उनीहरू त बच्चै हो खास, म्याचुरिटी त होइन।
हो
तर हामीले कस्तो समाज बनाइराख्यौँ कि अब त्यो खालको हामीले त्यो सानैदेखि चाहिँ उसलाई योग ध्यान साधना सिकाएको भए, नैतिक शिक्षा सिकाएको भए, उसलाई चाहिँ नारी भनेको कुमारी भनेको देवी हुन्, देवीलाई छुनु हुँदैन, नराम्रो नजरले हेर्नु हुँदैन, हामीले पोजिटिभिटी होपफुलमा जानुपर्छ भनेको भए सायद त्यो घटना हुन्थेन होला, सायद अरू कुनै बाटो हुन्थ्यो होला होइन। जस्तो अब भनौँ न हाम्रो देशमा +2 पढ्यो अनि विदेशमा गइरहेको छ, विदेशमा गएर नि तपाईँ पनि जानुभयो त, अस्ट्रेलिया जानुभयो, अमेरिका सबै ठाउँमा जानुभयो, पीडै पीडा त छ नि छैन र?
संसारमै छ पीडा, समस्या संसारमै छ।
संसारमा पीडा समस्या संसारमै छ, अनि आनन्द पनि संसारमै छ होइन र?
छ छ।
आनन्द पनि छ, के लिने भन्ने कुरा हो कि। मान्छेलाई चाहिँ के लाग्छ भन्दा विदेशमा गइसकेपछि ए सुनकै पैसा फल्छ होइन। मलाई एकदमै नराम्रो अलिकति लाग्ने कुरा के भन्छ नि मान्छेले, पैसा पातमा फल्छ पैसा भन्छ नि त। हाम्रो सानोदेखि त्यो खालको साइकोलोजीमा पारेको पैसा पातमै फल्छ नि सर होइन र?
तपाईँले अघि इलाबोरेट नै गर्नुभयो नि,
होइन अब सुनकौलीको पातमा नि पैसा फल्छ, पानको पातमा नि पैसा फल्छ, उसको सालको पातमा नि पैसा फल्छ, जेको पातमा नि पैसा त छ नि होइन र?
कसरी त्यसलाई युटिलाइज गर्ने भनेर।
पैसा रुखमा फल्छ, पैसा रुखमा फल्छ भन्ने बनाइदियो कि फल्छ त रुखमै फल्छ, आँपको रुखमा नि पैसा फल्छ, सुन्तलाको रुखमा नि पैसा फल्छ, कफीको रुखमा नि पैसा फल्छ, चियाको रुखमा नि पैसा फल्छ, जेको रुखमा नि फल्छ। पैसा माटोमा छ माटोमा लुम्बिनीको इँटा बनाएर बेचौँ त ल, कति हाई भ्यालु जान्छ होइन। हामीले किराँतेश्वरकै बनाऊँ त ल, कति हाई भ्यालु जान्छ। मुक्तिनाथकै जल भनेर बेचिदिउँ, पशुपतिनाथकै जल भनेर बेचिदिउँ, कति भ्यालु क्रिएट गर्ने हो नि त हामीले त होइन र? त्यो खालको चाहिँ हाम्रो चाहिँ अब पैसा माटोमा छ माटोमा हिँड्छ, पैसा ढुङ्गामा छ ढुङ्गामा हिँड्छ। इटालियन मार्बल ल्याइरहेछन्, काजारिया ल्याइरहन्, दुनियाँ मार्बल ल्याइरहन्, नेपालको खोलाको ढुङ्गा काटेर मार्बल बनाइदिउँ के बिग्रिन्छ? एउटै कुरा त हो नि होइन र? होइन र?
हो
अझै दामी हुँदो रहेछ हाम्रो खोलाको मार्बलहरू मैले यसो हेर्दाखेरि।
हो। जस्तो अब यो तपाईँले आफ्नो जीवनलाई चाहिँ हुन्छ नि सार्थक बनाउनलाई, मेरो जीवन सार्थक छ, म जन्मेको यसैको लागि, अथवा म सबै ह्याप्पिनेसको लागि, खुसीको लागि, शान्तिको लागि, समृद्धिको लागि र अरूलाई केही हुन्छ नि असर नगरौँ भन्ने अर्थमा तपाईँले आफ्नो जीवनलाई लिनुभएको छ?
मेरो चाहिँ जिन्दगी होइन, मैले चाहिँ के भन्दा मेरो जिन्दगीमा अब बुद्ध जस्तो शिव जस्तो बन्छु भन्न खोजेको, मैले त बुद्धै शिव त बन्न सकिन्न, तर बाटो चाहिँ त अपनाउँछु भन्न खोजेको कि बुद्धले जसरी संसारभरि शान्ति शान्ति ज्ञान फैलाउँदै हिँड्नुभयो त्यो ज्ञान त हामीले पनि सक्छौँ नि सर।
मैले एज अ होल पोजिटिभिटीको कुरा गर्न खोजेँ।
हामी पनि त्यही ठाउँमा जन्मेको, त्यही ठाउँमा हुर्केको त हो नि होइन र? अर्कै ग्रहबाट आउनुभएको त होइन बुद्ध होइन र? अनि अर्को भनेको चाहिँ शिवजीले योग ध्यान साधना फैलाउनु भयो, त्यसरी नै फैलाउने हो। मैले चाहिँ तिनवटा काम गर्नु मन छ मलाई जिन्दगीमा है। एउटा चाहिँ मैले खास यो स्वास्थ्य क्षेत्र चाहिँ फ्री हुनुपर्छ, शिक्षा नै फ्री हुनुपर्छ, खाना नपाएकाले खाना पाउनुपर्छ, भोकालाई भोजन, प्यासीलाई पानी, रोगीलाई उपचार म हरेक पालिकामा गर्न चाहन्छु।
त्यो चाहिँ पोलिटिक्सबाट मात्र सम्भव छ भनेर भनिन्छ नि, नीतिको कुरा, नीतिगत परिवर्तनको कुरा, सबै कुरा।
त्यही भएर पोलिटिक्समा आएको हामी एउटा है। अर्को भनेको चाहिँ गोठालो आत्मनिर्भर Nepal, made in Nepal campaign चलाएर मलाई चाहिँ आर्थिक रूपमा नेपाललाई केही कन्ट्रिब्युसन गर्नु मन छ। अहिले चाहिँ मैले देशको खाउँ देशको लाउँ देश मेरो म यसमै छु र मेरो जिन्दगीको मुख्य उद्देश्य भनेको विश्व शान्ति सङ्गठन हो कि जस्तो एसियन शान्ति सङ्गठन मलाई चारवटा कन्फरेन्स गर्नु मन छ। म आज मिति मिल्यो भने अझै परराष्ट्र मन्त्रीसँग म बस्छु, म आज प्रपोजलहरू पनि आज बनाउँछु सोचिरहेको छु। म हिजो पनि कुरा गरेको थिएँ दाइसित।
हामी शिक्षक दाईसँग। अनि कपिलवस्तुको बाणगङ्गामा 140 बिघा जग्गा आयो कि, त्यहाँ चाहिँ हामीले जग्गामा विश्व शान्ति सङ्गठन बनाउने त्यहाँ स्पेस हामीले गरिसकेका छौँ। पहिला चाहिँ एसियन युथ पिस कन्फरेन्स गर्ने, फर ग्लोब एसियन पिस के, एसियाको युथहरू चाहिँ एक हुनु पऱ्यो, एसियन युनियन बनाउनु पऱ्यो कि हामीले, एसियन पिस युनियन बनाउनु पऱ्यो कि। किन संसारको एसियामा पिस भइदियो भने आधी प्रब्लम सल्भ भइदियो कि। किन भन्दाखेरि 90% 80% प्रब्लम त एसियामै भइरहेछ कि अहिले, लडाइँहरू झगडाहरू सबै कुराहरू। इन्डिया पाकिस्तान किन लड्नु पऱ्यो? हजुरको पालामा दुश्मन थियो होला, नातिको पालामा नि सार्नुपर्छ त, पर्दैन नि त यार, नाति त मिलौँ न अब। हजुर बा होइन, पाकिस्तान अफगानिस्तान किन लड्नु पऱ्यो?
पाकिस्तान अफगानिस्तान लडिरहेछ अहिले।
हजुरको पालामा दुश्मनी थियो होला, लड्यो होला, नभए हामी त मिलौँ न, हाम्रो जेनेरेसन आयो होइन। त्यो खालको एउटा वेब दिनु मन छ कि। इजरायल प्यालेस्टाइन किन लड्नु पऱ्यो? इजरायल इरान किन लड्नु पऱ्यो?
अमेरिकाले किन संसार हान्नु पर्यो?
अनि म त अमेरिकाकै अगेन्स्ट पनि हो यो नीतिको चाहिँ होइन। अमेरिका पनि स्वर्ग हो, तिमीहरू किन बेकारी हतियार बनाएर हो?
आज अमेरिकामै ट्रम्पको विरोध भइरहेछ, किन यसरी संसारतिर यस्तो अशान्ति फैलाएको भनेर।
अनि खास भन्नुपर्दा यिनीहरूको चाहिँ राक्षस जस्तो भयो कि, मान्छे भएनन् कि सर। मलाई चाहिँ दुइटा कुरा बनाउन मन छ कि सर, मान्छेलाई मान्छे बनाउनु मन छ, नेपाललाई नेपाल बनाउनु मन छ सर होइन।
हो।
नेपाललाई न सिङ्गापुर न स्विजरल्यान्ड केही नै बनाउनु छ, नेपाल नेपालै बनाउनु हुन्छ, तर स्विजरल्यान्ड र सिङ्गापुरभन्दा पनि दामी धनी बनाउनु मन छ, सकिन्छ पनि होइन। अर्को कुरा भनेको मान्छे भनेको त मान्छे जस्तै छैन, हामी त राक्षस जस्तो बाँचिरहेछौँ नि। हामीमा चेतना छैन, हामीमा करुणा छैन, हामीमा भावनै छैन। मान्छे भइसकेपछि त हामी त ह्युम्यानिटी हुनु पऱ्यो नि त। हामी त बिङ ह्युमन जस्तो भइरहेको कि ह्युम्यानिटी मानवता नै गुमाइसक्यौँ क्या हामीले सर। अनि ग्लोबल्ली एउटा गाउँ भइसक्यो पृथ्वी, तर यो गाउँमा कस्तो कस्तो सन्नाटा छ क्या सर, कस्तो डर के होइन। हामीले जमिन कब्जा गऱ्यौँ, पानी कब्जा गऱ्यौँ, हावा कब्जा गऱ्यौँ, सबै कब्जा गऱ्यौँ, सिर्फ एउटा कुराको मात्रै डर छ हामीलाई, अर्को मान्छेले अर्को मान्छेले बनाएको प्रोडक्टहरूको। पृथ्वीलाई स्वर्ग बनाउने दुईवटा तरिका छ। मैले कुनै बेला एलन मस्कको एउटा प्रोग्राममा हामी पार्टिसिपेट गरेको थियौँ नेपालबाट, रकेट कम्पिटिसनमा हामी टप 20 पनि परेको थियौँ नेपालबाट होइन। नेपालको पहिलो रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, मिसाइल बनाउने हामी नै। फेरि हामीले अझै बनाइन्छौँ, सब बनाइन्छौँ कि हामीले नेपालमा लिफ्टदेखि गाडीदेखि एउटै कुरा त हो नि, सिधा गयो भने रकेट, यस्तो गयो भने मिसाइल त हो नि।
मिसाइल पनि बनाउनुहुन्छ?
नेपालको पहिलो रकेट कहिले लन्च भएको थाहा छ हजुरलाई? कुन हो?
केही वर्ष अगाडि हो।
2019मा। त्यसको हामी नै हो कि, म चाहिँ त्यसको वान अफ the मुख्य मान्छे हो।
अँ ए ओके।
अनि चाहिँ हामीले धेरै दुःखहरू लन्च गरेको कि सर। सुरुमा चाहिँ मैले अपाङ्गहरूको सपना शिविर गर्दै हिँडेँ, अपाङ्ग भएको। दोस्रो काम चाहिँ मैले युथहरूको ड्रिम कलेक्सन गर्दै हिँडेँ कि देशभरि कि युथहरू छन् नि त, हामी मात्र होइन नि त देशलाई माया गर्ने, देश बनाउनु खोज्ने भनेको। संसारमा कहीँ नभएका युवाहरू भेटेँ, एउटाले पानीले गाडी चलाउँछु भन्ने, हामीले पानीले गाडी चलायौँ, र सेटेलाइट बनाउँछु भने सेटेलाइट बनायौँ, एउटाले सोलर स्कुटर बनाउँछु सोलर स्कुटर बनायौँ, रकेट उडाउँछु भने रकेट उडाउँछु भन्ने रकेटै उडायौँ होइन।
तपाईँहरूकै टिमले?
धेरै गऱ्यौँ सर। मिसाइल बनाउँछु भने हामीले काल भैरव, बार भैरव, ब्रह्मास्त्र, रुद्रास्त्र, सब अस्त्र शस्त्र बनायौँ हामीले होइन। अनि चाहिँ त्यो हुन्छ नि त्यस बनाउन अहिले पनि हामीले जे नि नेपालमा मल बनायौँ, मल पाइएन भने 8 वर्ष भयो नेपालमा मल बनाएको हामीले, नेटप्रो भनेर। नेपालबाट लाइसेन्स नदिएर अहिले हामी इन्डियाबाट लाइसेन्स दिएर इन्डिया र पाकिस्तान बङ्गलादेशसम्म नेपालको मल पुऱ्याउँछौँ हामीले अहिले होइन। ब्याक्टेरियाको मल, जैविक मल नेपालभरि अहिले भर्खर पुऱ्याउन सक्छौँ हामीले।
ओके।
नेपालमा हामीले 60-70 लाख बिरुवा रोप्दै हिँड्यौँ अगरबत्ती रुद्राक्ष, पैसा आउने बिरुवाहरू हुन्छ कि हुँदैन भनेर थाहा पाउनलाई। नेपालमा रक्तचन्दन हुन्छ कि हुँदैन, रुद्राक्ष हुन्छ कि हुँदैन, अगरबत्ती हुन्छ कि हुँदैन। इभन हामीले त्यो कफी त भइहाल्यो सामान्य कुरो, 10 लाख कफीका बिरुवा रोप्ने प्लान छ हाम्रो अहिले।
रक्तचन्दन पनि त्यो ऊ नै रोप्न पनि मिल्छ?
हुन्छ, मिल्छ, जति नै मिल्छ।
कहाँ हुन्छ सर, कुन ठाउँमा हुन्छ त्यो?
अहिले हामीले पहाडको लागि चाहिँ हामीले एक दुईवटा जिल्लामा, स्पेसल्ली यो खोटाङ यतातिरको जिल्लामा चाहिँ एक दुईवटा जिल्लामा हामीले गरेछौँ, उदयपुरमा पनि, अनि तराईमा चाहिँ हामीले रूपन्देहीमा छ, लुम्बिनीमा छ हाम्रो खेती, अनि अर्को तनहुँ लगायत एक दुईवटा ठाउँहरूमा चाहिँ गरेछौँ।
कति महँगो छ त्यो साँच्चै रक्तचन्दन?
अब एल्टिच्युड भन्यो भने त लगभग लगभग तल्लो पहाडी या तराईको भेगमा चाहिँ हुँदो रहेछ, माथि पनि हुँदो रहेछ कुनै कुनै ठाउँहरूमा।
महँगो कति हुन्छ त्यो भने पैसा
महँगो त लगभग लगभग तपाईँ एउटा बोटलाई 1 करोड जति पर्छ लगभग,
रक्तचन्दनको? त्यो के प्रयोजनको लागि, त्यसको फाइदा के हो?
50 लाखदेखि 50 लाख 1 करोड। अब बहुमूल्य वृक्ष भनेर 5-6 वटा वृक्ष चाहिँ नेपालमा पाइन्छ कि। एउटा चाहिँ अब ए चन्दन भनेको त चन्दनै भइहाल्यो, यो लाउने ओर्ने पाउडर भइहाल्यो। अर्को भनेको एकदम बास्ना हुन्छ, बास्नादार भइहाल्यो। अर्को रक्तचन्दनबाट तेल पनि निकाल्नु मिल्छ, त्यो भइहाल्यो। अर्को भनेको यसको अब भ्यालु नै त्यस्तै हुँदो रहेछ कि सर। अब एकदम हाइफाई मान्छेहरूले त्यो फर्निचरको रूपमा या लास जलाउँदाखेरि पनि युज गर्दो रहेछन्। अझ अगरवुडहरू श्रीखण्डको तपाईँलाई इभन त्यो औषधिहरू बन्न पनि काम लाग्दो रहेछ, फाइबरहरू पनि हुँदो रहेछ, धेरै कुरामा काम लाग्दो रहेछ कि। इभन अगरवुड भयो नि त, अगरवुड भनेको चाहिँ अगरबत्ती बनाउने उड हो क्या होइन। अनि त्यसमा चाहिँ जस्तो त्यसको अहिले हामीसँग 1.5-2 लाख बोटभन्दा धेरै छन् अहिले भर्खरै। तनहुँमा मात्र हामीसँग 1 लाखभन्दा धेरै अगरवुड होला, गुल्मीमा मात्र हामीसँग 50-60 हजारै होला अहिले। इलाममा पनि हामीसँग म्यासिभै धेरै छ। अब अगरवुडको तेल निस्किन्छ, अगरवुडको भनौँ न यो काठ बन्छ, अगरवुडको बन्छ।
श्रीखण्डको पाउडर पनि बन्छ, श्रीखण्डको काठ पनि बन्छ, श्रीखण्डको पनि बन्छ। चन्दन, सेतो चन्दनको त घस्ने पहेँलो चन्दन भइहाल्यो, रातो चन्दन भइहाल्यो। यिनीहरू भनेको चाहिँ प्रेसियस बहुमूल्य यो प्लान्टहरू रहेछ क्या सर। अनि सँगसँगै यो साल त राम्रो भइहाल्यो, साल र सिसौको त कुरै नगरौँ होइन। अनि यसको पनि अब हामीले रोप्दाखेरि चाहिँ पैसा नआउने किन रोप्ने, हरेक बोटमा पैसा होस्, हरेक झाडीमा पैसा होस् होइन र। अनि त्यो त हामीले गाउँमा ल कति पर्छ ल, तपाईँ गाउँमा ल स्याउको बिरुवालाई 100देखि 200 त हो नि सर। तपाईँलाई 100वटा स्याउको बोट रोप्नु मन लाग्यो भने तपाईँ गाउँमा कति पऱ्यो, 10,000 20,000 त पऱ्यो नि होइन। ल कस्ट यताउता रोप्नलाई हुर्दा गर्दा 50,000 पर्ला। अनि त्यसको लगभग 5 वर्षमा त फल्छ। अनि 5 वर्षमा फल्न थाल्दा एउटा बोटबाट लगभग 20,000को फल्छ। तपाईँलाई 100वटा बोटबाट कतिको फल्यो, 20 लाखको फल्यो। वर्षको 20 लाख भयो भने तपाईँलाई कतै विदेश जानु पऱ्यो?
परेन।
परेन नि त होइन।
हो हो
महिनाको 1.5-2 लाख त त्यहीबाट आयो नि त होइन र।
हो हो हो।
त्यो फेरि अब स्याउबाट मात्रै त्यति भयो, स्याउको तल्लोपट्टि हामीले कफी लाउनु मिल्छ। कफीको तपाईँले एउटा बोटमा कति कफी फल्छ, 5-7 किलो फल्छ होइन। तपाईँको एक रोपनीमा 200वटासम्म कफी लाउनु मिल्छ, 100, 180देखि 200वटा होइन। तपाईँले 10 रोपनीमा लाउनु भयो भने 1000देखि 2000 लाउनु भयो, 1000 2000 5-7 किलो एउटामा फल्दाखेरि त 1000देखि 2000 इन्टु 5-7 गर्दाखेरि त लगभग लगभग 20-22 हजार रुपियाँ किलो भयो होइन। अब 20 अनि 20-22 हजार किलो, 20-22 20,000 किलो हुँदाखेरि पनि लगभग लगभग त्यो हुँदाखेरि क्या होइन, एक किलोको तपाईँको लगभग लगभग 500को हिसाबले बेच्यो भने त अनि जस भयो नि त पैसा त 5-7 लाख त एक रोपनीमा कमाइँदो रहेछ क्या सर। त्यसबाट चियाको त्यति धेरै पोटेन्सियल छ क्या सर होइन। अब जस्तो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ जस्तो तरकारीहरूमा अलिक गाह्रो छ, फलफुलहरूमा अलिक गाह्रो छ, किन कोल्ड स्टोरहरू सबै चाहियो। तर कफी सफीलाई त हामीलाई कोल्ड स्टोरको पनि टेन्सन भएन, चियालाई पनि हामीलाई त्यस्तो साह्रो टेन्सन भएन होइन।
छैन छैन।
अर्को भनेको हाम्रो यो अलैँचीहरूलाई पनि त्यस्तो साह्रो टेन्सन भएन।
छैन।
अनि यो यसको मार्केट म्यासिभ धेरै छ कि सर। अगर रुद्राक्ष यिनीहरूलाई पनि टेन्सन भएन, न बाँदरले खाइदिएला भन्नु, हर्रो बर्रो अम्ला चिराइतो यिनीहरू कसले खाने होइन। हर्रो बर्रो र अम्ला मात्र घरमा मिसाएर बिहान साँझ एक एक चम्चा खायो भने एकदमै राम्रो काम गर्छ त्यसले। रातो च्याउ खायो भने हामीलाई क्यान्सर हुँदैन होइन। अब यार्साको छुट्टै फाइदा, केसरको छुट्टै फाइदा, अरू सबै कुराको छुट्टा छुट्टै फाइदा होइन, चिराइतोहरूको छुट्टै फाइदा। हामीले त यो केही पनि देखेनौँ कि सर, हामीले हाम्रो देशमा के लास्टै धेरै सम्भावना नै देखेनौँ कि हो।
सम्भावना नै देखेनौँ। जुन कुराहरू अब तपाईँले कति कुराहरू आज गर्नुभएको छ, ती कुराहरू सायद अब यो अब नयाँ नयाँ सिस्टममा हामी जसरी जाँदैछौँ, नयाँ परिवेशमा छौँ, त्यो कुराहरू नयाँ सत्ताले पक्कै पनि सुन्छ, हेर्छ होला। तपाईँ जस्तो मान्छेको कुराहरू होइन, सबै कुरा लिनुपर्छ भन्ने छैन, तर पोजिटिभ कुरा, राम्रो कुरा होइन, त्यो रिसर्च बेस्ड कुराहरू लिनु पऱ्यो क्या होइन।
अनि मेरै कुरा हुनुपर्छ भन्ने पनि भएन। जस्तो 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 अब जस्तो मैले भन्नु खोजेको होइन, अब हाम्रो त बाटोघाटो पनि बन्यो, हस्पिटल पनि बन्यो, सबै जिल्ला अस्पताल मेडिकल कलेज बनाऊँ न, ताप्लेजुङ जिल्ला अस्पताल मेडिकल कलेज बनाइदिउँ। 43,000जना इन्डियाको स्टुडेन्टहरू एमबिबिएस पढ्न युक्रेन र रसिया जान्छ। अब त रसिया र युक्रेनमा लडाइँ छ, अनेक अनेक छ नि त। उनीहरूलाई मात्रै नेपालमा हामीले एट्र्याक्ट गरेर सबै जिल्लामा एउटा मेडिकल कलेज बनाइदिनु डबल फाइदा के। एउटा भनेको जिल्लामा विशेषज्ञ सेवा पायो, ताप्लेजुङको मान्छे अपरेसन गर्न काठमाडौँ आउनु परेन, उतै पायो सेवा सुविधा, प्रोफेसर हुन्छ, एसिस्टेन्ट प्रोफेसर हुन्छ, सबै कुरा हुन्छ, सबै सेवा सुविधा पायो।
परेन।
अर्को कुरा भनेको नेपालीहरूलाई फ्रीमा पढाउनु मिल्यो, विदेशीसँग पैसा लिनु मिल्यो। बङ्गलादेश हामीभन्दा सानो देश हो, लगभग 180-90वटा मेडिकल कलेज भइसक्यो त्यहाँ।
180-90वटा नेपालीहरू कतिजना पढ्न जान्छन् होइन त्यहाँ
एकमा पढ्न जान्छन्, संसारको मान्छे पढ्न हुन्छ।
बङ्गलादेशमा?
अनि एउटाको फी 1 करोड हुन्छ कि सर। जस्तो एमबिबिएसको फी कति हो नेपालमा अहिले? लगभग 60 लाख होइन होइन।
50-60 लाख त्यस्तै होला।
अनि नेपालीले नेपालीमा तिर्छन्, इन्डियनले इन्डियनमा तिर्छन् कि पैसा, बाहिरको आयो भने डलरमा पनि तिर्छन् क्या सर। त्यस्तो हुन्छ फीको प्याटर्न होइन। अब जस्तो यो कुराहरू छ नि त। अनि engineering college, IT college, Sanskrit college, nursing college, योग ध्यान साधना सबै कलेजहरू हामीले हरेक जिल्लामा खोलिदिउँ न। टुरिज्मको कुरा गर्छ नि त। One of the biggest tourism is education tourism and second biggest tourism is health tourism के सर। जस्तो अमेरिकाको मान्छे इन्डियामा अपरेसन गर्न आउँछ कि सर, मुटुको अपरेसन गर्न।
है।
अनि वर्षमा लगभग $10 बिलियन जति चाहिँ इन्डियाले मेडिकल टुरिज्मबाट कमाउँछ कि। वर्ल्डको हाइजेस्ट कमाउने सिङ्गापुर हो, $14 बिलियनभन्दा धेरै कमाउँछ मेडिकल टुरिज्मबाट।
अब हाम्रो त हाम्रै नेताहरू सबै त्यहीँ जाने त हो नि होइन।
अब अमेरिकामा पनि 1 लाख डलरमा अपरेसन हुन्छ भने इन्डियामा पनि 1 लाखै डलरमा अपरेसन हुन्छ। तर इन्डियामा आउन जान खान बस्न गर्दा नि इन्डियामा सस्तो पर्छ क्या सर। तर इन्डियामा पनि सस्तो हामी नेपालमा गर्न सकिन्छ, तर हामीले यस्तोतिर कहिले ध्यान दिएनौँ कि सर यो कुराहरू होइन। जस्तो तपाईँ हुम्लामा घुम्न जानुभयो, कति घुम्नुहुन्छ? 1 दिन, 2 दिन, 5 दिन, 10 दिन, 1 महिना म्याक्सिमम्।
2 दिन त्यस्तै।
तर हुम्लामा एमबिबिएस पढ्न गयो, इन्जिनियरिङ पढ्न गयो, कति वर्ष फस्यो?
होइन?
हो।
6 वर्ष त गयो त्यसको, होइन? त्यसको साथी बा आमा फुफू भिनाजु सबै आउनु पऱ्यो, फेरि खर्च गर्ने तिनीहरू नै हो कि, ब्याचलर पढ्नेहरू त हो नि। अस्ट्रेलियाले हेर्नु त अस्ट्रेलिया ग्रोथमा सबभन्दा ठुलो रोल भनेको एजुकेसन टुरिज्मको छ।
है।
संसारका मान्छेहरू study in Australia, study in Australia, study in Australia भने पैसा तिर्छन् आउँछन्, आफैले पैसा तिरेर आउँछन्, त्यहाँ फ्रीमा त कसैलाई पढाउँदैन नि त त्यहाँ, होइन?
पढाउँदैन पढाउँदैन।
तर त्यहाँको अस्ट्रेलियालाई फ्रीमा पढाउँछ,
उनीहरूले चाहिँ
आफ्नोलाई त देश, आफ्नो मान्छेलाई त होइन, र हामीलाई त छैन नि त। फेरि नेपाल भन्ने देश तपाईँकै कुरा गरौँ न, तपाईँ ताप्लेजुङको मान्छे झापा आएर पढ्छन् नि त, अनि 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 ताप्लेजुङको मान्छे धरान झापा आएर पढ्ने होइन नि त, हामी अर्घाखाँचीको मान्छे बुटोल आएर पढ्ने होइन नि त।
हो कि धरान आएर पढ्छन्।
त्यो गर्मीमा त्यो तनावमा के पढ्नु होइन? हाम्रै गाउँमा टक्क डाँडोमा बसेर किताब राखेर टक्क ध्यान यो गर्दै पढ्ने जस्तो ठाउँ छ कि छैन, होइन?
डेफिनेटली छैन।
त्यो छ नि त, त्यो खालको छ नि त। त्यो भएर चाहिँ हामीले दुईवटा कुरा युज गर्नुपर्छ सर। एउटा चाहिँ हामीसँग भएको नेचुरल रिसोर्सेसहरू भगवान्ले दिनुभएको, अर्को भनेको ह्युमन रिसोर्सहरू। ह्युमन रिसोर्स पनि नेपाल वर्ल्डको सबभन्दा धेरै युथ भएको देश नेपाल हो कि सर, किन थाहा छ? वर्ल्डभरिमा 41.7% युथ कुनै पनि देशमा छैन कि सर।
त्यो डेटा हेर्दै हुन्छ 41.7%।
7% युथ नेपालमा इन्डिपेन्डेन्ट पपुलेसन, युथ पपुलेसन के, होइन? यो भनेको वर्ल्डकै हाइजेस्ट हो कि एभरेजमा के, होइन? किन भयो भन्दाखेरि हाम्रो पालोसम्म त 3-4वटा बच्चा जन्माउँथ्यो नि त, होइन? त्यसले गर्दा हाम्रो पालोमा चाहिँ अलिक धेरै युथहरू भयो कि, 8-9 जनासम्म जन्माउँथ्यो।
हो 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 हो
अबका त जन्माउँदै जन्माउँदैन, अब कहिले यति हुँदै हुँदैन कि फेरि।
अब हुँदैन, अब
अब भनेको पपुलेसन डाउनफलतिर गइरहेको छ र हामी पिकमा हो कि सर, पपुलेसन ग्रोथको हामी पिकमा थियौँ कि सर, होइन?
हो
त्यतिखेर हुँदाखेरि हामी चाहिँ दुबई हाम्रै युवाले बनाएन, अमेरिका हाम्रै युवा, अस्ट्रेलिया सबै देश हाम्रै युवाले बनाएन नि त, हाम्रै युवाले बनाएन नि त, सबैले बनाएन नि त।
इभन हङकङ पनि हाम्रो युवाहरूले बनायो।
अब हामी मिलेर हाम्रो देश किन नबनाउने भन्नु खोजेको क्या अब फेरि, होइन?
ग्रेट। सो निक्लस सर, अब हामीसँग टाइम पनि अलिकति कम होला। जस्तो अब यो नयाँ सरकारबाट तपाईँलाई एकदम अलिकति सार संक्षेपमा कुरा गर्दाखेरि तपाईँको सजेसन के छ या एक्सपेक्टेसन के छ एकदम सार संक्षेपमा भन्दा?
अब म एकदमै प्रधानमन्त्रीज्यूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ जे होस् 100वटा निर्णय हजुरको एकदमै राम्रो छ, 100 दिनमा हामीले त्यो कामहरू गरेर देखाउनु पर्ने पनि छ। सँगसँगै चाहिँ हजुरले यो एउटा प्रदेश खारेजको कुराहरू सरकार मन्त्री काम छैन, यसलाई चाहिँ अलिक सिरियसली लिइदिनु होला। अर्को भनेको चाहिँ यो स्वास्थ्य र शिक्षामा चाहिँ ड्रास्टिक चेन्ज चाहिएको छ कि सानोतिनो चेन्जले हुँदैन। यसलाई चाहिँ पुरै रूपमा प्राइभेटाइजेसनलाई इन्डस्ट्री सरकारीकरण गरेर हुन्छ या बिमा मार्फत हुन्छ, भेदभाव नहोस् कि सर। पैसा भएकोले पढ्न पाउने, पैसा नभएको पढ्नै नपाउने, पैसा भएको बाँच्न पाउने, पैसा नभएको बाँच्न नपाउने, यो चाहिँ एकदमै सिरियस लिनु होला। अर्को भनेको चाहिँ लघुवित्त मिटर ब्याज पीडितहरू 1 करोड नेपाली पीडित छन् कि सर, 50-60 लाख सहकारीमा पीडित छन्, ठगे छन्, 15-20 लाख हाम्रो चाहिँ लघुवित्तमा ठगे छन्, 10-15 लाख मिटर ब्याजमा ठगे छन्, अर्को 10-15 लाख हाम्रो विदेश पठाइन्छ भन्दै ठगेर खाएन, होइन, वैदेशिक रोजगारमा ठगे छन्। उनीहरूलाई न्याय दिनु एकदमै तत्काल एकदमै अत्यावश्यक कुरा हो। र सबभन्दा पहिला चाहिँ जुन जेनजीहरूको तपाईँहरूले जे राम्रो गर्नुभयो, गोली हान्नेहरूलाई समात्नुभयो हाम्रो साथीभाइ, होइन। अर्को भनेको चाहिँ अब 46 साल यताको सम्पत्ति छानबिनको लागि पनि एक महिनाभित्र आयोग गराउने भन्ने कुराहरू भयो। त्यो मसँग अस्ति प्रधानमन्त्रीको पनि सहमतिमा 6वटा बुँदामा सहमति भएको थियो कि एउटा चाहिँ यो कार्की आयोगको कारबाही गर्ने, दोस्रो भनेको यो
सुशीला कार्कीज्यूसँग कि वर्तमान प्रधानमन्त्री?
सुशीलासँग अब नयाँ सरकार आइसकेपछि तिम्रो काम हुन्छ भन्दैन त नयाँ सरकारले त्यो पनि, अर्को भनेको यो छानबिन आयोग, अर्को संविधान संशोधन समिति, अर्को भनेको चाहिँ विदेशमा भएकालाई मताधिकार अनि घाइतेलाई सबैलाई न्याय, त्यो थियो। अब त्यो अनुसारको छ। तपाईँले चाहिँ अब मैले तिनवटा मात्र अनुरोध के छ भन्दाखेरि चाहिँ एउटा भनेको प्रदेश खारेज गरिदिनु होला, अर्को भनेको चाहिँ नेपालको जल जङ्गल जडीबुटी
तर त्यो त बालेनले जनकपुर गएर सङ्घीयताको विषयमा त झन् स्पष्ट बोल्नु भएको छ, अब अधिकार खोज्न काठमाडौँ जा।
होइन सङ्घीयताको विषयमा राम्रो कुरा हो। मैले चाहिँ पुरै प्रदेश खारेज सबै कुरा पुरानैमा जाउँ भन्नु खोजेको होइन। जस्तै प्रदेश मन्त्री र सांसद चाहिँ काम छैन क्या, एउटा गभर्नर स्टाइल राखेर चलाऊँ, 7वटा होस् फरक परेन क्या।
ए
जस्तो 7वटा प्रदेशको नाम मैले चाहिँ सर्वोच्च प्रदेश state of great Mount Everest 1 number प्रदेश होइन, सर्वोच्च प्रदेश। 2 भनेको स्टेट अफ गडेस सीता के अरे Sita Janaki Kamlamai Gadhimai, state of goddess 2 number, 3 number state of God Buddha Christ Allah Shiva सबै बागमती यो मिलेर बसेको हाम्रो ठाउँ होइन। 4 भनेको स्टेट अफ प्याराडाइज सपनाको राज्य गण्डकी, 5 भनेको स्टेट अफ पिस शान्तिको राज्य, 6 भनेको स्टेट अफ सिभिलाइजेसन सभ्यताको राज्य र 7 भनेको स्टेट अफ ब्रेभरी वीरताको राज्य भन्ने छ। तर त्यसलाई चाहिँ हामीले 7वटा कन्टिनेन्टको पिस युनियन बनाऊँ कि, जस्तो Asian peace union, African peace union, American peace union, अरू पिस युनियन बनाऊँ, त्यो खालको गभर्मेन्टहरू बनाऊँ। तर लोकल लेभलमा हाम्रो सानो देशमा चाहिँ यस्तो प्रदेश सरकार यत्रो मन्त्रीहरू चाहिँदैन, यसलाई चाहिँ खारेज गरौँ, एउटा रिक्वेस्ट मेरो। अर्को चाहिँ नेपालको गाँजा, नेपालको लोकल रक्सी, विदेशी रक्सी खान हुने नेपाल किन नहुने सर यार, होइन र? हाम्रो तोङबा हाम्रो छ्याङ
हामी सोजु भनेर कोरियाको लोकल रक्सी त्यही टाइपको ट्याक्क महँगोमा किनेर खाइरहेको हुन्छ, ल्याइरहेको हुन्छ लेभल लगाएर।
अनि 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 हाम्रो छ्याङ हाम्रो तोङबा हेर्नु त तोङबा कम दामी कुरा हो सर।
होइन, जब अब खानु जे होस् भनौँ न त, राम्रो चिज हो
होइन, राम्रो राम्रो चिज हो। अलिक ग्यास्ट्राइटिस चाहिँ गराउँछ भन्छ तर
होइन, it's not bad के होइन। अब हाम्रो रक्सी पनि डिस्टिलेसन र फर्मेन्टेसन दुइटा प्रोसेसबाट बन्ने, फर्मेन्टेसन प्रोसेसबाट बनेको या डिस्टिलेसन प्रोसेसबाट बनेको। हाम्रो तिन पानीहरू डिस्टिलेसन प्रोसेसबाट पनि फर्मेन्टेसनबाट बन्यो। जस्तो अब तपाईँको मैले अब भनिदिन्छु है त, म यही सम्बन्धी भएको हुनाले, जस्तो अब लोकल रक्सीमा कति रक्सी अल्कोहल हुन्छ, 14-15% होइन। च्याङमा कति हुन्छ, 8% होइन। तोङमामा कति हुन्छ, 9 देखि 12% होइन। भन्न खोजेको हाम्रो पनि एकदम स्ट्यान्डर्ड खालको छ क्या सर, वर्ल्ड क्लास छ क्या होइन। यसमा के मिसावट पनि छैन, के पनि छैन, एकदम प्योर छ नि त होइन। अनि विदेशको रक्सी ल्याएर चाहिँ ड्याङ्की ड्याङ खाने 5 स्टार होटलमा बसेर, अनि गाउँमा बिचरा एउटा आमाले बनाएको एउटा बाले बनाएको रक्सी ल्याएर पुग्दैन, खतम होइन यो बेहोरा। के त रक्सी बन्द गरिदिउँ, त्यसमा मतलबै भएन ल, कसैको नहोस् होइन, नखाने सिस्टम ल ठिकै छ, हामीलाई फरक परेन होइन।
रक्सी नै नखाने सबै होइन।
कि त त्यो हुनु पऱ्यो भएपछि त अनि विदेशी खानु भएपछि त नेपालको पनि खानु पऱ्यो नि त।
नेपालकोलाई झन् प्रमोट गर्नु पर्यो।
अनि विदेशी रक्सी विदेशी औषधि ल्याएर दुनियाँभरि हामीले युज गर्ने, अनि हामीले चाहिँ भएको गाँजालाई अवैधानिक गरेर नेपालको वैद्य खाना डुबाउनु त हाम्रो भएन नि त। वैद्य खानाबाट त नेपालको सबै औषधिहरू सबै कुराहरू बन्नु पऱ्यो नि त। म एकछिनपछि स्वास्थ्य मन्त्रीलाई पनि भेट्दैछु, आज कृषि मन्त्रीलाई पनि भेट्दैछु होइन।
हो।
अर्को भनेको चाहिँ हाम्रो भन्न खोजेको चाहिँ यो साल किन सदुपयोग होइन।
अलि अलि सार संक्षेपमा गर्नुहोस्, हामीसँग के तस्बिरहरू पनि छन् सर।
अनि जस्ट यो कुराहरू भयो। अनि मैले जस्ट के भन्नु भन्दा यो चाहिँ वैधानिक गर्नै पऱ्यो, प्रदेशहरूमा गर्नै पऱ्यो। अर्को भनेको चाहिँ अब तपाईँले जुन राज्याभिषेकदेखि लिएर एकदम धार्मिक रूपमा गर्नुभएको छ, बुद्ध हिन्दू सबैलाई मिलाएर एकदमै दामी छ। अधर्मको चाहिँ राज्य हुनु, धर्म चाहिँ हुनुपर्छ कि सर। जुनसुकै धर्म मानोस्, अल्लाहलाई मानोस्, क्राइस्टलाई मानोस्, मानोस् कि सर, एउटै कुरा हो कि सर। मेरै मान्नुपर्छ, मेरै भगवान् ठिक भन्ने होइन। जोसुकै आफूभित्रको सत्य शान्ति र आफूभित्रको भगवान्लाई चाहिँ मानोस् होइन। अनि जो हाम्रा भगवान् चाहिँ जो खतरा थिए है, म त्यति कुरा चाहिँ भन्छु होइन। हाम्रो फाल्गुनन्ददेखि लिएर किराँतेश्वरदेखि लिएर हामीलाई कमजोर चाहिँ थिएनौँ कि हामी, हाम्रा पुर्खा चाहिँ कमजोर थिएनन्, म यति कुरा चाहिँ भन्छु। र अर्को कुरा के भन्दाखेरि चाहिँ नेपाल भनेको चाहिँ एउटा सुनौलो अवसर छ। जस्तो गृहमन्त्रीजीले ड्याङ्की ड्याङ अनुसन्धान एकदम दामी छ होइन। अब हाम्रो अब सस्मितले पनि, अब हाम्रो शिक्षा मन्त्रीले पनि दामी युवा दामी नै गर्नुभएको छ, त्यसलाई पनि हामीले बवाल तरिकाले लागौँ होइन, हामी प्लानिङमा बस्छौँ। अर्को भनेको चाहिँ मेरो मेन इन्ट्रेस्ट चाहिँ कृषिमा र स्वास्थ्यमा भएको हुनाले स्वास्थ्यमा बवाले गर्नुपर्छ, हामीले कृषिमा बवाले गर्नुपर्छ कि। स्वास्थ्य भनेको देशको मुटु हो क्या सर, मुटु दह्रो भयो भने, सोच दह्रो भयो भने देश बन्छ क्या सर। कृषि भनेको यो आर्थिक क्रान्तिको लागि मुटु हो क्या सर। किन भन्दाखेरि चाहे खानेकुरा, चाहे लाउने कुरा, चाहे जेसुकै होस्, र मेटेरियल त त्यहीबाट प्रोडक्सन हुने हो नि त, त्यो भएर हो। अब त्यसलाई चाहिँ हामीले ध्यान दिउँ। त्यो बाहेक अब सामान्य प्रशासन मन्त्रालयमा के प्रतिवादीलाई के अनुरोध छ भन्दाखेरि एउटा एकचोटि कर तिरेपछि सबैतिर कर तिर्ने व्यवस्था होस् के, 50तिर कर तिर्न दुःख चाहिँ नहोस्। एउटा कुरा, एउटा आइडी कार्ड भए सबै काम होस् के, 50वटा आइडी कार्ड, यो एनआइडी रे, कहिले लाइसेन्स रे, कहिले बिल बुक रे, कहिले के रे, के पनि नहोस् कि यो दुनियाँभरि। एउटा मात्र आइडी कार्ड भएपछि सबै काम होस्। एउटा मात्र अब घर घरै लाइसेन्स सबै पुऱ्याउनु त कुरा भएको छ, घर घरै पुऱ्याउनुपर्छ। एउटा मात्र भए ट्याक्स तिरेपछि सबैतिर क्लियर होस्, एक ठाउँमा दर्ता गरेर सबैतिर होस्। र कम्पनी दर्ता गर्नु पनि पहिला वडामा जा, फेरि पालिकामा जा, फेरि ट्याक्स अफिसमा जा, फेरि यहाँ जा, दुनियाँभरि नहोस्, एक ठाउँमा गरेपछि सबैतिर होस् कि। र सबै कुरा डिजिटल र सबै कुरा ट्रान्सप्यारेन्ट होस्, हामीले चाहेको त्यही हो। त्यसको लागि हामी साथ दिन सहयोग गर्न तयार छौँ र यति नै हो सर।
ओके, अब हामीसँग केही तस्बिरहरू छन्, ती तस्बिरको बारेमा, ती व्यक्तिहरूको बारेमा, नेपाली पोलिटिक्सकै केही व्यक्तिहरू हुनुहुन्छ, एकदम सार संक्षेपमा तपाईँले के भन्नु पर्यो, एकदम सार संक्षेपमा।
अब केपी ओली अहिले अब जेलमै हुनुहुन्छ सायद, अब उहाँको राजनीति पनि यस्तै भयो, सुरुवात पनि जेलबाट भयो, अन्तिम पनि जेलबाटै भयो। अब आराम गर्नुहोस् बा, अब एकचोटि पछुताउनुहोस्, अब नगर्नुपर्ने कुराहरू गरेँ, अब जे जे भएको छ त्यही भएर जस अब कति अब सबैले गाली गरेकै छन्, सबैले अब कति मैले पनि कतिचोटि गाली गरेँ, कतिचोटि कराएँ, कतिचोटि पड्काइन्छु उडाइन्छु नि भनेँ मैले होइन। त्यो भएर अब यो मर्ने बेलामा के धेरै भन्नु र, अब ठिकै छ, आराम गर्नुहोस् है। अब चाहिँ धेरै त्यो दुःख नगर्नुहोस्, राम राम भन्नुहोस् होइन, अब श्रमदान गर्नुहोस् बरु जेलभित्र भयो नि, अब बाँकी नभन्नु मलाई सर। अनि यतिमा पुग्छ सर।
यतिले पुग्छ। हुन्छ।
अब रवि दाईसँग हिजो अस्ति पनि सँगै थियौँ हामी है, एकदमै जे होस् एउटा देशले हजुरलाई ठुलो आशा गरेको छ, ठुलो भरोसा पनि गरेको छ। तपाईँलाई देखेर, बालेनलाई देखेर, हामी सबैलाई देखेर चाहिँ जनताले दुई तिहाई मत पनि दिएको छन्। एकदमै गम्भीर छ है, त्यति सजिलो छैन, किन भन्दाखेरि विदेशी हस्तक्षेप पनि उति नै धेरै हुनेवाला छ। अब यो पहिल्यैदेखि भइरहेको कुराहरू हो। अर्को भनेको अन्तर्राष्ट्रिय रूपमा इकोनोमिक क्राइसिसमा छ होइन, र सँगसँगै चाहिँ जुन जनताले चाहिँ एउटा एकदमै साँच्चीकै नै भगवानै बनाइदिएछन् क्या अहिले होइन, साँच्चीकै यत्रो ठुलो जिम्मेवारी दिएछन् नि त। यसलाई चाहिँ दाजुभाइ हामी सबै मिलेर चाहिँ गर्नुपर्ने हुन्छ। दाइको त्याग, दाइको तपस्या, दाइको धैर्यता एकदम सम्मान पनि गर्न चाहन्छु अहिलेको लागि। जुन हजुरले अब प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै कुरा छोडेर भए पनि म चाहिँ जे होस् टुट्न दिँदिनँ, मेरो सम्बन्ध मेन्टेन राख्छु र जनताले मलाई जेकालाई हामीलाई जेकालाई यत्रो भोट दिए त्यसलाई चाहिँ साफार पार्छु लाग्नु भएको छ। अब तपाईँले हिजो पनि भन्नुभएको थियो, अस्ति पनि भन्नुभएको थियो, अब चाहिँ जनताले र देशले जित्नुपर्छ भनेर त्यसमा चाहिँ दृढतापूर्वक दाइलाई बधाई पनि दिन चाहन्छु। यत्रो ठुलो पार्टीको सभापति पनि हुनुभएको छ र सँगसँगै आफ्नै पार्टीको सरकार सबै कुरा बनेको छ। अब चाहिँ जे होस् देश र जनतालाई साँच्चीकै नै आराम भनौँ न, एउटा प्राउड के भोटानलाई नि ल मैले दामी गरेँ भन्ने फिल गराउनु पर्ने हुन्छ। सुरुवात भएको छ दाइ, अझै पनि नेताले जिते, संसदले जिते, मन्त्रीहरूले पनि जिते, तर देश र जनताले जित्न अझै बाँकी छ, त्यो जिताउनुपर्छ। जुन दिन सारा नेपालले जित्छ र सारा नेपालीले जित्छन् त्यो दिन चाहिँ हामी खुसियाली मनाउँला दाइ। त्यही भएर एउटा अग्नि परीक्षामा छौँ तपाईँ हामी सबैजना, यसलाई चाहिँ मिलेर एकजुट भएर चाहिँ सामना गर्नुपर्छ र जित्नुपर्छ, जिताउनुपर्छ देशलाई, जनतालाई।
ओके।
अब बालेनजीसँग अब सुरुमा एकदम मिल्ने हामी साथी होइन, अनि बिचमा अलिकति उ भएको थियो, के भएको थियो भन्दाखेरि एक दुईवटा कुरा
बिचमा केही भएको थियो तपाईँहरूको? तपाईँले अलिक केही आरोपहरू पनि लगाउनु भयो, केही कुराहरू पनि भयो, सम्बन्धमा अलिकति तिक्तताहरू भयो।
हो यताउता, अब दरारहरू पनि आयो, सबै कुराहरू आयो
उहाँ सत्तामा आएर फेरि कतिपय चाहिँ तपाईँ लाइनमा आउनु भएको उहाँको चाहिँ
होइन। म चाहिँ के भन्दाखेरि अस्ति नै खास के भयो भन्दाखेरि कतिखेर भयो भन्ने कुरामा जस्तो मेयर साहब हुँदाखेरि चाहिँ सबै कुरा मैले जहिले पनि डिफेन्स गर्थेँ, जहिले पनि कोहीले के भन्यो भने म आफै लड्न जान्थेँ, जहाँ पनि एज भनौँ न त जसले कसैले एमालेहरूले कराउँदा केही भन्दा पनि हामीले नै गर्थ्यौँ। अनि मलाई चाहिँ अलिकति सिस्टरको कुरामा चित्त दुखाएको थियो र भद्रकुमारी घले आमाकोमा चित्त दुखाएको थियो, त नभत्काइदिनु पर्ने जस्तो लागेको थियो। त्यही पनि ठिकै छ, म त्यतिखेर पनि केही भनेको थिइनँ, म बोलेको थिइनँ। जतिखेर अस्तिको आन्दोलन भयो, आन्दोलनभन्दा पछाडि चाहिँ त्यतिखेर पनि जेनजी मात्र भन्दा हामी पनि अगाडि जाऊँ भन्ने थियो अगाडिमा। अर्को कुरा भनेको चाहिँ त्यतिखेर प्रधानमन्त्री हुनुहोस्, देश चलाउनुहोस्, यो यिनीहरूलाई कारबाही गरौँ भन्ने थियो। त्यतिखेर नमान्दाखेरि त्यतिखेर चाहिँ मेरो मेन कुरा चाहिँ त्यहाँनिर अलिकति कन्फ्लिक्ट भएको थियो।
ए ओके,
तर अहिले चाहिँ उहाँ आफै प्रधानमन्त्री हुनुभयो, अब जुन तरिकाले स्टेपहरू लिनुभयो, अब एउटा पुरानो मैले त अहिले सोचेभन्दा राम्रो भयो, तर यस्तो होला भन्ने थिएन नि त त्यतिखेर। अब फेरि चुनाव हुन्छ, चुनाव हुँदा नि कता कता को को कता कता मिल्ने हो कि होइन, अनि मिल्छन् कि नयाँ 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 मिल्छन् कि मिल्दैनन्, मिल्ने कुरा पनि थिएन, मिल्नुहोस् भन्दा पनि थिएन।
जितिन्छ कि जितिँदैन होइन, नयाँले जित्लान् कि नजित्लान्?
त्यो हुँदाखेरि चाहिँ मलाई अलिकति यो पाराले हुँदैन कि भनेर चाहिँ पारा फेरौँ साथी भएन भनेर मैले भन्दाखेरि अनि हर्क दाई आउँदा पनि हर्क दाईसित भेट्ने भन्दा पनि त्यो भेट भएन, त्यसले गर्दा रिलेसन बिग्रियो त्यतिखेर होइन। त्यतिखेर खास हर्क दाईलाई गृहमन्त्री या इभन बालेनलाई भेटेर श्रम मन्त्रालय नै भएको होइन, दाइले मान्नुहुन्थ्यो कि त्यतिखेर म ढुक्क थिएँ, हामी सँगै थियौँ, यहीँ थियौँ नयाँ बजारमा होइन। त्यो पनि भएन। अनि त्यो भइसकेपछि सबै भइसके पछाडि इभन सुदनजीलाई भेट्न पनि त्यतिखेर गाह्रै भएको थियो होइन। अनि त्यो भइसकेपछि अब यो तरिकाले त भएन साथी भनेर चाहिँ त्यतिखेर अब यो सबै सिचुएसन मिल्छ भन्ने थिएन नि त, भगवान्ले भाग्यले सबै कुरा मिल्यो अहिले होइन। त नमिल्दाखेरि त अब त्यतिखेर आफू भएर र अहिले भन्दा पनि पावरफुल प्रधानमन्त्री चाहिँ हुन्थ्यो कि, किन भन्दाखेरि चाहिँ अब संसद थिएन, केही पनि थिएन, जवाफदेही पनि दिनु पर्थेन, ड्याङ्की ड्याङ लगाएर र कारबाही गर्ने, समाधान गर्ने जस्तो काम गर्नु चाहिँ सकिन्थ्यो। तर अहिले सकिन्छ, त्यही भएर अहिले चाहिँ हाम्रो राम्रै छ सबै कुराहरू। म इभन चुनाव
भेट्नु भएको छ आफ्टर इलेक्सन या उहाँ पिएम भइसकेपछि?
जस कुराकानी भएको छ हाम्रो, कुराकानी चाहिँ भएको छ, social media, phone, social media सबै थ्रु कुराकानी नै भएको छ।
ए सोसियल मिडिया थ्रु कि phone?
अब भेटघाटको लागि पनि अब उहाँले बोलाउँदा म गइनँ एक दुईचोटि, मैले बोलाउँदा पनि त्यस्तै भयो फेरि कहिलेकाहीँ होइन, अब त्यो अनसनको बेलामा त्यतिखेर होइन। अनि
सम्बन्धमा चाहिँ निकै उतार चढाव आएछ।
ठिकै छ, मलाई त्यो कुरामा छैन।
समग्रमा चाहिँ कस्तो लिडर हो उहाँ?
मलाई चाहिँ के छ भन्दाखेरि होइन, he is a good person, मलाई उहाँको दुइटा कुरा चाहिँ बवाल लाग्थ्यो। अनि म सुरुमै हामी त धेरै अगाडिदेखि सँगै हो नि त, एउटा भनेको डेडिकेसन चाहिँ एकदम बेस्ट लाग्थ्यो र अर्को कुरा भनेको चाहिँ कमिटमेन्ट होइन, गर्छु भने चाहिँ गर्छु गर्छु भन्ने टाइपको। र कम्पेरिटिभली हाम्रो भिजन 2100, भिजन 2090 चाहिँ हामी सँगै मिलेर बनाएको थियौँ कि भिजन 2090 2090सम्म चाहिँ नेपाललाई संसारकै one of the धनी र खुसी देश बनाउने र त्यसपछि विश्व शान्ति सङ्गठन बनाएर अन्तर्राष्ट्रिय रूपमा हामी जाने भन्ने हाम्रो भिजन थियो। अनि हामी चाहिँ
को को हुनुहुन्थ्यो त्यो टिममा? बालेनजी, तपाईँ?
बालेन, म, भिक्टर, कुमार दाई र कौशल दाई, हामी पाँचजना थियौँ कोर टिममा त्यतिखेर मेयरको इलेक्सन स्ट्राटेजीमा। त्यतिखेर हामी बसेर चाहिँ प्लानहरू गर्थ्यौँ। त्यतिखेरको त्यो डेडिकेसन, त्यो प्लानिङहरू र अहिलेको रिसेन्ट स्टेपहरू उहाँको म एकदम प्राउड छु। केपिएलसँग लड्नु, जित्नु, मिल्नु होइन, त्यसपछि प्रधानमन्त्रीको जिम्मेवारी लिनु र अहिले जुन तरिकाले गर्नु, म एकदम I'm proud of him. हाम्रो एक दुई दिनमा पनि फेरि मिटिङ हुन्छ होला। अनि जे होस् हाम्रो अस्ति पनि खास अलिकति त्यो भेटघाट त अस्ति पनि भएको थियो, झन् अस्ति पनि भएको थियो, दुई दिन भएको थियो हुन चाहिँ, तर त्यो कुराकानी चाहिँ राम्रै हुन पाएको छैन। बट स्टिल I सब सारा नेपाली जनता जसरी मलाई चाहिँ उहाँबाट ठुलो आशा छ, ठुलो भरोसा पनि छ, सायद पुरा पनि गर्नुहुन्छ भन्ने पनि छ। र सँगसँगै चाहिँ मलाई चाहिँ अलिकति एउटा अनुरोध चाहिँ के हो भन्दाखेरि चाहिँ जे होस् अब चाहिँ यो गरिब दुखीहरू र जनताहरूलाई चाहिँ साँच्चीकै नै जे होस् न्याय पाउने गरेर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। र यो देश सबैको हो, सबैलाई समान व्यवहार चाहिँ हुनुपर्छ भन्ने मेरो चाहना हो।
त्यो त गरिब दुखी खास गरी सुकुम्बासीको सन्दर्भमा अलिकति पोजिटिभिटी छैन कि भन्ने जस्तो इभन अस्ति भर्खर पनि कहाँ कुन ठाउँमा के भत्क्यो भन्दाखेरि अब त अहिले सरकारको नेतृत्वमा उहाँ भएकोले जसले जहाँ जसको डोजर लगेर भत्काए पनि उहाँले नै भत्कायो भन्ने भाष्य पनि जान्छ।
मलाई त्यसमा नि अलिकति जस्तो मकै पोल्नेहरू, किसानहरू यताउता
सो सुकुम्बासीहरूको सन्दर्भमा पनि अलिकति ठोस केही कुरो चाहिँ यो सरकारले ल्याउनुपर्छ।
हो, त्यही भएर चाहिँ यही कुरा जस्तो अब जस्तो के भन्दाखेरि जस्तो
जस्तो दलितको सन्दर्भमा ल्याएको छ त्यस्तै सुकुम्बासीको सन्दर्भमा पनि अध्ययन गरेर साँच्चै असली सुकुम्बासी हुन् भने त तिनलाई हेर्नै पर्छ।
ल्याउनुपर्छ, हो ल्याउनुपर्छ, ओके। जस्तो मलाई यही कुरामा नि मलाई अलिकति सुकुम्बासी भन्दैमा सबैले लखट्नै पर्छ भन्ने पनि होइन, कोही रियल होला, कोही पीडित होला बिचरा, सबैजना धनी हुन्छ भन्ने हुँदैन नि त।
त्यही त भने।
अर्को कुरा फेरि यो बाटोमा बस्नेहरूलाई पनि अब लहर्ने त लहर्ने ठिकै छ, बाटोमै पसल थाप्नुपर्छ भन्ने होइन, तर प्रत्येक वडामा चाहिँ हामीले एक एकवटा हाट बजार जस्तो बनाएर मेड इन नेपाल उत्पादन यहाँ राख्ने ठाउँ चाहिँ दिनुपर्छ कि सर, होइन कि भन्नाले कोही पनि रहरले चाहिँ बाटोमा मकै पोलेर चाहिँ बस्दैन कि सर, होइन, कोही पनि रहरले बाटोमा दोकान थापेर पनि बस्दैन कि सर।
True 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 true. Okay okay. बस्दैन बस्दैन। हो हो
उनीहरूलाई पनि के न के चाहिँ गर्नुपर्छ। सरकार भन्ने गरिब दुखीको लागि चाहिने हो कि, धनी मनीले त गरी खाछन् अनि सबै उ छ नि त होइन, त्यही भएर चाहिँ त्यो हुनुपर्छ।
हो हो त हो त हो त।
र म
मेरो पनि मान्यता त्यही हो, गरिब दुखीलाई जसको केही छैन उनीहरूलाई चाहिँ हेर्नुपर्छ, उसको लागि हो नि त सरकार।
उसका लागि चाहिँ सरकार हुनुपर्छ कि सर, उसको लागि सर। हामीलाई तपाईँ हामीलाई के सरकार चाहियो, हामीलाई सरकार नभए पनि चल्छ कि सर, अनि तर जो साँच्चीकै निडी छ उनीहरूलाई चाहिँ सरकार भनेको उनीहरूका लागि हो कि सर, उनीहरूलाई चाहिँ फिल हुनुपर्छ।
चलिहाल्छ नि। हो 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 हो।
अब महावीर दाई हाम्रो प्यारो दाई होइन, अब हामी त
अस्ति तपाईँहरूलाई पोखरामा भेट भएर रहेछ, तपाईँ जानुभयो ए भाइ के भन्दै हुनुहुन्थ्यो दाइले होइन?
यो पुरानो हामी जस्तो कस्तो भन्दाखेरि चाहिँ लगभग म 10-12 वर्ष भयो म सबैसँग नजिकै छु कि, तपाईँले रवि दाईसँग नजिक छु, बालनसँग नजिक, महावीर दाईसँग नजिक, कुलमान दाई सबैसँग म नजिक हो कि, इभन सन्दुक सर सबैसँग कि म फेरि मेरो चाहिँ सङ्गत चाहिँ म राम्रै मान्छे गर्छु कि, जस्तो तपाईँसँग म कुरा गरेँ नि त, म कोही मान्छेले यत्तिकै बोलाएर मलाई कुरै सुनाउँछ भने पनि उसको कुरा कतिको प्रेसियस छ म बुझेर मात्रै सुन्छु कि।
अँ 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 हो ओके।
बिरामी त जो भयो भने हेर्नु परिहाल्यो, म बरु गरिब दुखीकोमा जान्छु, आश्रममा जान्छु, अनाथकोमा जान्छु, हुम्ला जान्छु, जुम्ला जान्छु, दार्चुला हान्छु, गरिब दुखीको उपचार गर्छु, सेवा गर्छु, बस्छु, मलाई त्यही आनन्द लाग्छ होइन। नभए म चाहिँ यो इन्टेलेक्चुअल मान्छेहरूसँग बस्छु र दाइसँग हाम्रो पुरानो सम्बन्ध हो कि, दाइ जहिले पनि पारो त्यही हो, तपाईँको पनि त्यही हो, म पनि त्यही हो। अब इभन हाम्रो ऊ दाइलाई धनबहादुर दाइलाई त लात्तीले पनि हान्नु पनि भयो, अब त्यो भए पनि दाइले चित्त बुझाएन, मलाई पनि भन्नुभयो। त्यो दाइको अब बोली रुखो हो तर मनबाट चाहिँ माया हो, त्यही भएर म त्यो कुरालाई म ठुलो इस्यु पनि बनाइनँ होइन। ए भाइ अब दाइ बधाई छ, किन बधाई, के को बधाई भन्ने कुरा पनि भन्नुभयो। तर अरूलाई चित्त दुख्यो, मलाई त किन चित्त दुखेन भन्दाखेरि म दाइसँग यतिचोटि यतिचोटि बसेको छु, यतिचोटि काम गरेको छु, यतिचोटि इभन त्यो रकेट उडाउँदा पनि अब हाम्रो त एकजना त चाहियो कोही न कोही भन्दाखेरि दाइलाई चाहिँ म जबरजस्ती दाइ जानै पर्छ भनेर गएर जसरी भन्छ लगेर अनि मैले त्यहाँ लिएर अनि त्यसरी उता हेलिकप्टर आर्मीको हेलिकप्टर ल्याएर आर्मी चिफलाई बोलाएर आर्मीको हेलिकप्टरमा दाइ ल्याएर उसलाई राखेर जबरजस्ती लगेर पनि गरेको छु। अब दाइको आन्दोलन यहाँ गर्दा पनि माइतीघरमा हुँदा पनि म सँगै थिएँ कि, इभन वार्ता कमिटीमा पनि म थिएँ, हामी वार्ता गर्दादेखि लिएर हरेक हरेक बेला सँगै हो कि। इभन राति 10 बजे एकचोटि दाइलाई के टेन्सन पऱ्यो, दाइ भाइ कहाँ छस् त आइज भनेर बोलाएर म पनि गएको थिएँ। त्यो अब दाजुभाइको सम्बन्ध हो, सम्बन्धमा अब त्यो अब ओइ के छ भने दाइले एक झापड कहिले कहिले हान्यो भने पनि ठिकै छ नि त, आफ्नो दाइ पनि भन्ने हुन्छ, कहिले कहिले गाली गरिहाले नि हुन्छ। त्यही भएर चाहिँ दाइ एकदम प्योर हर्ट मान्छे हुनुहुन्छ। अनि अब के छ भन्दाखेरि चाहिँ अब मलाई त आफूलाई त मलाई कसैले राम्रो भन्दैन फरक पनि पर्दैन, मलाई कसैले नराम्रो म त भन्दा माथि पुगिसकेँ कि सर, यो ताली पनि गाली पनि मेरो लागि बराबर हो, मलाई केही थुप्रो छिटो फरक पर्दैन, कसैले राम्रो भन्ने पनि ठिक छ, नराम्रो भन्ने झन् ठिक छ भन्ने फिल हुन्छ क्या होइन। अनि त्यही भएर चाहिँ मलाई यो जेसुकै जोसुकैले भन्ने पनि हुँदैन, केही फरक पर्दैन। तर महावीर दाईको चाहिँ के कुरा भन्दाखेरि उहाँले चाहिँ जुन त्याग तपस्याहरू गर्नुभएको छ र जुन सिम्प्लिसिटी छ नि त, मलाई चाहिँ स्पेसल्ली दुईजना मान्छे, एकजना महावीर दाई र एकजना हाम्रो अमृत गुरुङ दाई होइन, यो दुईजना मान्छेको चाहिँ यो सिम्प्लिसिटीप्रति म एकदम भित्रदेखि नै एकदम कृतज्ञ छु। मलाई नि खास मेरो पनि पारा चाहिँ दाईकै पारा हो, यो दौरा सुरुवाल लाउने हिँड्ने हो होइन। अब यो चाहिँ अब बेसिक भएर चाहिँ म खास युवाहरूमा यो चाहिँ दौरा सुरुवाल एकदम साइन्टिफिक छ कि यो कपडाहरू पनि, त्यो भएर चाहिँ म यो गर्ने हो होइन। नभए भने म एकदम दाईको एकदम सपोर्टर हो र दाईको चाहना र मेरो चाहना हाम्रो के छ भन्दाखेरि इनोभेसन बिना देश बन्दैन कि सर। प्रत्येक पालिकामा एक एकवटा इनोभेसन सेन्टर हुनुपर्छ र प्रत्येक सातवटै प्रदेशमा ठुल्ठुलो इनोभेसन सेन्टर हुनुपर्छ कि, सानतिनो पनि होइन कि होइन। र अब यस्तो हामी लड्यौँ, अनसन पनि बस्यौँ हामी होइन, अब विज्ञान सम्बन्धी कानुन हुनुपर्छ भन्यौँ, के के गऱ्यौँ। दाइ आफै मन्त्री हुँदा पनि दाइले अब विधेयकहरू तिनवटा विधेयकहरू गर्नुभएको छ प्रयास। अब हाम्रो सस्मित मन्त्री हुँदा पनि म यसो भेटेर त्यो तिनवटा विधेयकलाई चाहिँ अगाडि बढाउने भन्ने नै प्लानिङ हो। अब एकदमै मिल्ने दाइ भएको हुनाले अब मेरो एक थोपा पनि दाइप्रति गुनासो छैन। दाइको बोली त्यस्तै माया नै हो।
माया नै छ।
अब दाइले एक झापडै कहिले काहीँ हानेछन् भने मायाले हाने भन्ने सोध्छु मैले, कहिले कहिले गाली नै गरेछन् भने दाइले मायाले गाली गरे भन्ने हुन्छ।
ओके।
अनि कुलमान दाई है, अब एकदम अब दाईको हामी त घरमै बस स्थान एकदम नजिक हो मेरो पहिलेदेखि, जहाँ जहिले बोलाउँदा पनि दाइले कहिले नाइ पनि भन्नुभएको छैन र भन्नु पनि हुँदैन होला। र दाईको लागि पनि दाइलाई गाह्रो पर्दा हामी जहिले पनि आन्दोलन गऱ्यौँ, लड्यौँ, सबै कुरा गऱ्यौँ। अब चुनाव भन्ने कुरा त्यस्तै हो, अब दाइलाई जुन तरिकाले अब भनिरहन् त्यस्तै भनिराख्नु जरुरी पनि होइन। दाइले आफ्नो ठाउँबाट गर्न सक्ने जति गर्नुभएको, हामी अँध्यारोबाट उज्यालो बनाउनु भएको हो। अब अस्ति चाहिँ अब के त पार्टीमा मिल्ने नहुन्थ्यो, मिलेपछि नछुट्नु पर्ने थियो होइन, नछुट्नु भएको आज दाइ पनि कुनै एउटा उपप्रधान तथा केही मन्त्री, ऊर्जा मन्त्री केही पक्कै हुनुहुन्थ्यो होला। तर मन्त्री हुँदैमा खतरा हुने, मन्त्री नहुँदैमा हुने पनि होइन। अझै पनि म दाइलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ आउनुहोस् सबैजना मिलौँ, किन भन्दाखेरि 5 वर्ष अब बालेन भने नि, कुलमान दाई भने नि, महावीर भने नि, सुदन भने नि, हामी नै हो, हाम्रै टोली हो, पहिलादेखि हामी सँगै भएरै गरेको हो, पहिलादेखि हामी सँगै भएर गरेको हो। मसँग पनि के आइडिया छ नि त्यसलाई मैले इम्प्लिमेन्ट गर्नतिर लाग्छु, तपाईँसँग के आइडिया छ नि देश कस्तो, जस्तो अब मलाई 4-5 जना मान्छे चाहिँ खतरा लाग्छ क्या सर, 5 जना मान्छे नेपालमा स्पेसल्ली। एकजना दाइको पनि प्लानिङ छ स्पेसल्ली हाइड्रो सेक्टरमा, ऊर्जा सेक्टरमा दामी नै छ कुलमान दाइको, हामी त दसौँ वर्षको रिसर्च गरेको नि त। अर्को भनेको चाहिँ हाम्रो विजय लामा दाइको टुरिज्ममा एकदम राम्रो प्लानिङ छ, म दाइसँग एकदमै नजिक, अनि एकदमै दाइले पनि अब हामी अब रातो जयचन्द्र सरदेखि लिएर उसमा। अर्को सुरराज सरको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरमा सुरराज आचार्य सरको एकदमै राम्रो प्लानिङ छ, कम्पेरिटिभली डाटाहरू प्लानिङहरू त्यो कुराहरू छ होइन। अर्को भनेको चाहिँ अब हेल्थ सिस्टममा चाहिँ त्यस्तो खतरा त मैले देखेको छैन, तर अहिले भगवान् सरको र सन्तोष सरको जस कम्पेरिटिभली अलिकति ठिकै छ होइन। अनि अर्को भनेको चाहिँ यो कपिल पौडेल सरको पनि दुई चारवटा कुरामा चाहिँ एकदम राम्रो छ क्या। त्यही भएर अरू पनि छन् धेरैजना नलेज भएको मान्छेहरू, अलिकति मलाई चाहिँ यो मान्छेको नलेज हुँदा र दाइको पनि जस नेपालको ऊर्जा सेक्टर, नेपालको इकोनोमिक डेभलपमेन्ट, नेपालको जुन एग्रिकल्चर रिभोल्युसनमा चाहिँ दाइसँग राम्रो प्लानिङहरू छ, इरिगेसनमा राम्रो प्लानिङहरू छ र दाइसँग नैतिकता पनि छ, निष्ठा पनि छ। त्यो भएर चाहिँ दाइ जतिको मान्छे अब चुनाव अलिकति कम मत ल्याएको हो कि कसैले जिते हार्यो भन्ने कुरै होइन, कसले हार्यो भन्ने कुरा होइन। अब राजु दाइले अलिकति थोरै भोट ल्यायो होला, दाइले थोरै कम भोट ल्याउनु भयो होला, जनताले त भोट त दिएकै हुने त, गर भनेकै हुन्। त्यही भएर चाहिँ त्यसलाई चाहिँ निरुत्साहित हुनु पर्दैन, अगाडि आउनुपर्छ र मिलेर देश बनाउने कुरा हो। फेरि अर्को मन्त्री हुँदैमा ए यो त मन्त्री हो, म भइनँ, अब मेरो जिम्मे होइन भन्ने नसोचौँ हामी सबैले, बन्यो भने सबैले बनाउने हो। र दाइ अब आउनुपर्छ, एक्टिभली लाग्नुपर्छ, पछाडि चाहिँ बस्नु हुँदैन, मेरो चाहना चाहिँ त्यति हो।
ओके।
अब हर्क दाइ एकदम मलाई त बवाल लाग्छ सर है, फ्रेङ्कली भन्नुपर्दाखेरि क्या। अनि म दाइसँग बसेको पनि छु, धेरैचोटि घुमेको पनि छु, म श्रमदान गर्न पनि गएको छु होइन दाइकोमा, म धरानमा नि गएँ श्रमदान गरेर।
धरानै पुग्नु भएन तपाईँ?
मलाई दाइको एकदमै खतरा लाग्ने कुरा भने के भन्दाखेरि श्रमदान बिना देश बन्दैन क्या सर होइन। अब के छ भन्दाखेरि अब मैले चाहिँ देशभरि व्यापी रूपमा श्रमदान अभियान गरौँ भन्ने कुराहरू हो। हुन त अब दाइसँग खै पछिको टाइममा म पछि सहकार्य गरेर पनि देशव्यापी रूपमा गरौँ भन्ने थियो, तर कम्युनिकेसन राम्रो हुन पाएन। म नि इलेक्सनमा बिजीमा, दाइ पनि इलेक्सनमा बिजी हुनुभयो होइन, आफ्नो ठाउँमा लाग्नु पनि पऱ्यो। नभए नि अब दाइको चाहिँ मलाई तिन चारवटा कुराहरू स्पेसल, एउटा भनेको चाहिँ श्रमदान एकदमै दामी तरिकाले नै छ, अर्को भनेको मिहिनेत छ दाइको होइन, अर्को भनेको ठुलो मान्छे हुँ भन्ने भाव छैन होइन, म जो सानो मान्छे हुँ भन्ने चाहिँ यो चाहिन्छ क्या, नेतृत्वहरूमा चाहिन्छ। अर्को भनेको चाहिँ इमान्दारिता पनि छ दाइको। त्यही भएर म अब कसैले साथ नदिँदा पनि दाइलाई सबैले कराउँदा पनि म एक्लै आएर पनि साथ दिएको गरेको। र अहिले पनि अब पार्टीको सबै सांसदहरू पनि म चिन्छु, राम्रै छ होइन सबैसँग। इभन त्यो दिन जतिखेर प्रधानमन्त्री सुशीला कार्की हुने दिन अनि म यति बालेनजीले अर्को दाइ र भेटघाट मैले चाहिँ मिलाउँछु भनेर मैले धेरै प्रयास गरेँ कि बालेनलाई एकचोटि भेटिदिउँ न त साथी, के भयो र अर्को दाइ आउनु भएको छ एकचोटि भेट्यौँ भने त्यो दाइको त्यो दिन यति भेटेको भए यो रिलेसन बिग्रिन्थेन कि, सँगै हुन्थ्यो कि, राम्रो हुन्थ्यो कि, झन् राम्रो हुन्थ्यो कि। अनि त्यो भइसके पछाडि चाहिँ अब बालेनले अलिक भेट्दैन ल ठिकै छ भनेपछि अब दाइलाई पनि चित्त दुख्यो, त्यो ठाउँमा जो भयो भने चित्त दुख्थ्यो होइन सायद त्यो भइसकेपछि। अब भेटघाट नै नभइसके पछाडि चाहिँ अब कुराकानी पछि त बोलाउनु भयो बालेनले, तर अर्को त आफै आउनु भएन होइन। अनि त्यसपछि हुँदा पनि अब त्यो सबै कुरा हुँदाखेरि चाहिँ अब जे होस् आफ्नो ऊ छ कि, बालेनजीको पनि आफ्नै राम्रो पक्ष छ, हर्क दाइको पनि आफ्नै राम्रो पक्ष छ, एकअर्काको विरोध नगरिकन अब चाहिँ हामी मिलेर चाहिँ आफ्नो तरिकाले पोजिटिभ कम्पिटिसन हुनु पऱ्यो जस्तो लाग्छ कि। अहिलेसम्म कम्पिटिसन कस्तो भइदियो भन्दाखेरि बुढाहरूमा चाहिँ यो खत्तम हो होइन, म पनि खत्तम हो, तर योभन्दा अलिक कम खत्तम खालको भयो कि होइन। हाम्रोमा चाहिँ कस्तो हुन्छ, यो चाहिँ दामी हो, म पनि दामी हो, यसले पनि आफ्नो तरिकाले गर्दैछ, मैले पनि आफ्नो तरिकाले गर्दैछु, दुइटै मिलेर चाहिँ हामी गर्दैछौँ भन्ने खालको हुनु पऱ्यो क्या। जस्तो अबको कम्पिटिसन जस्तो अब जो प्रधानमन्त्रीकै उम्मेदवारको रूपमा हेर्नु पर्दाखेरि दाइले देशव्यापी रूपमा श्रमदान अभियान चलाएको चलाइ त्यो तरिकाले पोजिटिभ पोजिटिभ होपफुल होपफुल कुरा लिएर जानु पऱ्यो होइन। यता सरकारले पनि बालेनले पनि शिक्षा स्वास्थ्य सबमा बवाल लानु पऱ्यो। मेरो आफ्नो भनेको स्वास्थ्य र कृषिमा छ, मैले चाहिँ स्वास्थ्यमा कृषिमा बवाल गर्दै जानु पऱ्यो त्यो ठाउँमा होइन। त्यसरी पोजिटिभ पोजिटिभ देश बनाउने कम्पिटिसन हुनु पऱ्यो क्या। अब चाहिँ त्यो नेगेटिभ खुट्टा तान्ने त्यो चाहिँ हुनु भएन। र अलिकति अब मान्छेले भनेको र मैले पनि दाइलाई एउटा रिक्वेस्ट गर्ने के छ भन्दाखेरि चाहिँ अब विरोधका लागि विरोध चाहिँ नगरौँ होइन, सरकारको राम्रो गरेछ भने ठिक गरिस् भनौँ, नराम्रो गरेछ एमसिसी एसपिपीहरू हामीलाई आवश्यक छैन, यो कुरा आएछ भने हामी पनि विरोध गर्छौँ त्यो कुराहरूमा होइन, हामी पनि उ गर्छौँ होइन। नराम्रो कुरा सब देशलाई राष्ट्रलाई घात हुने कुरा हामी विरोध गरौँ अनि
अब एमसिसी त लागू नै भइसक्यो नि, अब के विरोध गरेर फर्किन्छ र अब?
होइन, ठिकै छ, अति आवश्यक कुरा होइन। अब फेरि एसपिपीहरू विदेशी हस्तक्षेप चाहिँ धेरै नहोस् के, दाइले पनि चाहेको त्यति त हो नि त।
हो।
विदेशी हस्तक्षेप भन्न खोजेको चाहिँ नेपालको चाहिँ जस्तो हाम्रो पाठ्यक्रममा नेपाली पनि हुनु पऱ्यो होइन, अनि नेपालको चाहिँ जस्तो कानुनहरूमा पनि नेपालको स्रोतहरू सदुपयोग गर्न पाउनु पऱ्यो होइन। नेपालमा चाहिँ अब गाँजा वैधानिक गरिदिने, साला वैधानिक गरिदिने, गाँजा वैधानिक सबै वैधानिक गरिदिने, युवा मात्र बेचेर त भएन नि त, यसलाई चाहिँ नेपालमा वैधानिक गराउनु पऱ्यो होइन। अनि अब एसपिपीहरू दुनियाँको कुरा आइरहेको छ, यो कुराहरू आउनु दिनु भएन होइन। आर्मीमा चाहिँ हाम्रो स्वाधीन हुनु पऱ्यो होइन। नेपालमा हामीले पनि अब एयरफोर्स बनाउनु पऱ्यो, हामीले पनि नेभीहरू बनाउनु पऱ्यो हाम्रो खोलामा होइन। अनि नेभी नै नभए भने जे हाम्रो त्यो खालको फोर्सहरू चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो र नेपालको खानीहरू सदुपयोग गऱ्यो भने सबै कुरा पोसिबल हुन्छ, सम्भव पनि छ। अनि त्यो खालको चाहिँ गर्नु पऱ्यो। तर मलाई चाहिँ हर्क दाइको एकदम भविष्य राम्रो देख्छु, दाइले चाहिँ जस्ट एउटा मात्र कुरा चाहिँ गरिदिनु पर्ने हुन्छ। अब कम्पेरिटिभली हेर्दाखेरि चाहिँ पुराना नेताहरूमा म वान अफ the close भएको प्रचण्डसित पनि हो। म उहाँको बुढीको डक्टर पनि थिएँ, म गएर उपचार गर्थेँ घरमै। म प्रधानमन्त्री हुँदा पनि मलाई लाइन बस्नु पर्थेन, म सिधै नै जान्थेँ होइन। अनि उहाँ म धेरैचोटि बसेँ पनि अब केही कुराहरू अलिकति गल्ती पनि भयो यिनीहरू प्रचण्डहरूबाट होइन। जस्तो अब इन्डिया बसेर नेपालमा 17,000 मारियो, त्यो पनि गल्ती भयो। र अर्को कुरा चाहिँ मलाई संस्कार संस्कृति मासियो कि माओवादीको पाला आइसकेपछि, र नेपालको गाउँ खाली गर्नुमा नि माओवादीको ठुलो हात छ। म पनि सायद बुटवल आउँथेन होला यति माओवादीहरू गाउँमा नआइदिएको भए, सायद हाम्रो गाउँ त्यति खाली हुन्थेन होला कि। त्यही भएर यो कुराले चाहिँ मलाई अलिकति दुःख लाग्छ। त्यो बाहेक चाहिँ जे होस् ठिकै छ, कम्पेरिटिभली हेर्दाखेरि चाहिँ जे होस् अलिकति नेतृत्व लिन सक्ने, अलिकति सबैलाई मिलाउन सक्ने, सबैको कुरा सुन्ने र पर्सनल्ली कोहीलाई पनि नलिने। मैले गाली गरेँ भने साँझतिर फोन गरेर के भएर बाबु मैले केही गल्ती गरेर भनेर सोध्ने खालको मान्छे चाहिँ नेता चाहिँ कमै हुन्छ। त्यो मात्रै पर्सनल भएको हुनाले अब जे होस् कम्पेरिटिभली तिनजनामा चाहिँ राम्रै हो। तर दुईवटा कुरा चाहिँ एकदमै नराम्रो भनेको, एउटा भनेको जुन तरिकाले ज्यान गयो नि त, जेकालाई ज्यान गयो त्यो भएन कि सर। 17,000 जना मऱ्यो तर के का लागि मऱ्यो भन्ने नै थाहा भएन कि सर।
गणतन्त्र परिवर्तन समावेशिता भन्छ नि।
त्यो त भन्यो नि त, खास चाहिएको के हो तपाईँकोलाई गाउँमा शिक्षा स्वास्थ्य फ्री र रोजगार आनन्दले गरिखाने यति चाहिएको नि त नेपालीलाई। जोसुकै मन्त्री, जुनसुकै तन्त्र, जुनसुकै बात, जेसुकै आओस्, हामीलाई के मतलब छ? हामीलाई मतलब छैन कि कसलाई के मतलब छ यहाँ, जेसुकै होस् होइन। तर के भइदियो भन्दाखेरि चाहिँ त्यहाँ गरिखाने इन्भाइरोमेन्ट क्रिएट गर्न सकेनन्, शिक्षा स्वास्थ्य पनि दिन सकेनन् होइन। यिनका लडाकुहरूलाई पनि यिनले न्याय दिन सकेनन्, शहीदहरूलाई पनि न्याय दिन सकेनन्। अर्को कुरा चाहिँ हाम्रो संस्कार संस्कृति मास्नमा चाहिँ यिनीहरूको ठुलो हात छ। त्यसले गर्दा मलाई दुईवटा कुरा चाहिँ एकदम गल्ती नै लाग्छ।
ओके, उहाँलाई पनि अब जस्तो प्रचण्डलाई पनि उहाँलाई पनि सम्पत्ति शुद्धिकरणको केसमा अब थप अध्ययन गर्ने भन्ने जस्तो कुरा भइसकेको छ।
अब गर्नुपर्छ, सबैलाई गर्नुपर्छ, 40 साल त हाम्रो पनि गर्नुपर्छ, सबै नेता कर्मचारी सबैको सम्पत्ति छानबिन गर्नुपर्छ अनि सबैलाई पऱ्यो भने कारबाही पनि गर्नुपर्छ। अब शेरबहादुर देउवा भनेको अब कस्तो भन्दाखेरि अब एउटा तरिकाले हेर्दाखेरि बिचरा अब उहाँ डडेलधुरामा जन्मेको, गन्यामधुरामा हुर्केको, काठमाडौँ आएर लडेको, त्यो भनौँ न जिब्रो सिब्रो काटेको, के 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 सङ्घर्षहरू, यिनीहरूको सङ्घर्ष हेर्दा त अहिलेको नेताको सङ्घर्ष छैन त्यति। अब पर्सेन्टेजकै हेरौँ, सेरेकै हेरौँ, यो हेरौँ, तर यिनीहरूले चाहिँ देशको मेन ठाउँमा बसेर पनि प्रधानमन्त्री भएर पनि एउटा पनि राम्रो काम गर्यो भन्ने चाहिँ भएन कि सर। एउटा पनि जनताको लागि यो गर्यो नि त ल। अब डडेलधुराभरि अब खानेपानी छ, एनजिओहरू छ, आइएनजिओ छ, योजना परेन, अनेक परेन, तर त्यो परेर तर त्यो खास रियल डेभलपमेन्ट चाहिँ भएन कि त्यो ठाउँको, कि देशको पनि डेभलपमेन्ट भएन, किनभने अवसर पाएर पनि त्यसलाई सदुपयोग चाहिँ गर्न सकेनन् कि सर। त्यही भएर मलाई यिनीहरूमाथि अब कति अब यिनीहरू अब इतिहास भइसके, अब यिनीहरूलाई अहिले गाली गरेर पनि के फाइदा, हिजो गाली गर्ने बेलामा गाली गरियो, कराइयो, झगडा गरियो, तर यिनीहरूले मौका पाएर पनि गरेनन्। र त्यस हुन्छ नि अब त्यस्तो साह्रै अब घृणा पनि अब किन पैदा पालिराख्ने हो र। अब ठिकै छ, अब जे सक्थ्यो अब त्यही गरेँ। अब अहिले अब जे कारबाही हुन्छ कानुन अनुसार त्यही कारबाही होस् सर।
ओके।
अब सुदनजी र हामी चाहिँ धेरै पुरानो साथी पनि हो। हामी कोरोनामा नै हामी सँगै वीर हस्पिटल खुलेको थिएन, हामीले नै खुलाएको हो। त्यहाँ बेडहरू, आइसियुहरू ऊहरू केही पनि थिएन, सिलिन्डरहरू।
हाम्रो टिम नेपालमा त तपाईँ हुनुहुन्न थियो।
त्यस हामी म चाहिँ युथ फर नेसनमा थिएँ, उहाँ हाम्रो टिम नेपालमा हुनुहुन्थ्यो, हामी मिलेर काम गर्थ्यौँ भनौँ न। इभन टर्कीमा बाढी आउँदा, टर्कीमा हुँदा पनि भूकम्पमा पनि हामी जो सँगै काम गरेको हो। अनि टर्कीमा के के भएको थियो नि एकचोटि भूकम्प आउँदा पनि त्यतिखेर पनि केटाहरू गएको, त्यतिखेर पनि हामी सँगै नै थियौँ। अनि यो अस्तिको आन्दोलनमा पनि हामी सँगै थियौँ, आन्दोलनपछि पनि हामी सँगै थियौँ। त्यही भएर चाहिँ हामी एकदम मिल्ने नै साथी हो। अस्ति पनि हामी सँगै थियौँ, एकछिनपछि पनि हामी भेट्न सकिन्छ, तर भ्याइएछ भने नभेट्न सकिन्छ सक्न चाहिँ। तर उहाँ भनेको त्यो समाजसेवी मान्छे, मैले अहिलेसम्म देखेको इमान्दार, एकदम समाजसेवी मान्छे हो र हिम्मतिलो हो अहिले चाहिँ अहिले गृहमन्त्रीको लागि मैले एक एउटा पात्र छान भने मैले नि उसलाई नि रिकमेन्ड चाहिँ गर्थेँ सर।
इमान्दार समाजसेवी।
त्यो चाहिँ
सुदन गुरुङलाई नै। सुदन गुरुङको जुन खालको राइज भयो नि पोलिटिक्समा, त्यसलाई चाहिँ धेरै मान्छेले अनएक्सपेक्टेड, एकदम अप्रत्याशित खालको भयो, एक्कासी भयो, कसैले ल्याएर राख्दा कि पनि भन्छन् नि।
किन भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो ठाउँमा जो नै आउन सक्थ्यो क्या, हामी पनि आउन सकिन्थ्यो होला, अरू पनि आउन सक्थ्यो होला, त्यो जो पनि हुन सक्थ्यो होला त्यतिखेर।
तर जसले इनिसिएटिभ लियो, इनिसिएसन गर्यो, ऊ नै भयो।
अनि तर के भन्दाखेरि उहाँको चाहिँ दुइटा कुरा चाहिँ टाइम नै भयो क्या, कोही ननिस्किँदाखेरि उहाँ निस्किनु भयो। त्यो दिन हामी छन् त हामी सँगै नै थियौँ, तर अब मिडियामा हामीले त्यस्तो ठिक्क ठिकै गरिरहेको थियौँ, उहाँ आउनुभयो। कसैले नसम्हाल्दाखेरि उहाँले सम्हाले जस्तो भयो देश त्यतिखेर होइन। हुन त अब टिमै थियो, सबै कुराहरू थियो। अर्को कुरा भनेको चाहिँ जे होस् हुन्छ नि, बरु जेसुकै होस्, मरे मरियोस्, मारे मारुन्, जेसुकै होस् म गर्छु भनेर हिम्मत गरेर चाहिँ आएको हुन्। त्यो भएर मलाई चाहिँ कहिलेकाहीँ I feel proud of him होइन। अनि मनको चाहिँ एकदम कसैलाई दुःख दिन नसक्ने, इभन त छ नि लास व्यवस्थापनहरूमा, घाइते व्यवस्थापनहरूमा सायद हामीले र उहाँहरूले जति सायद कमैले गऱ्यो होला कि, अरूलाई त्यस्तो धेरै आएको पनि थिएन, कतै पनि थिएन नि त, सहानुभूति
जस्तो म पर्सनल्ली कसैलाई त्यो ब्लेम लाउने पक्षमा छैन, तर जति विश्लेषकहरूले भन्छ कहिलेकाहीँ जस्तो प्रोजेक्टेड, प्लान्टेड होइन, जस्तो हाम्रो टिम नेपाल, बारबरा फाउन्डेसन, सबै कुराहरू कता कता जोडिन्छ नि। तपाईँले त सबै बुझ्नु पनि भएको छ कतिपय।
होइन। मैले भित्रैबाट बुझेको छु, अब हुँदै नभएको त्यो कुरा होइन नै भन्न पनि मिल्ने अवस्था त छैन। तर अब नेपालीमा के भन्दाखेरि चाहिँ दोष मात्र लाउने, नेगेटिभिटी मात्र नजाउँ न होइन र, अनि फ्रस्ट्रेसन मात्र कुराहरू के गर्नु र, अब कुनै बेला अब यिनीहरूले नगर्दाखेरि फेरि देश भड्खालमा जाने हो कि अझै नराम्रो हुने हो कि भनेर त्यो कुराहरू भयो होला।
त्यही त, त्यही त।
तर जे होस् मैले चाहिँ चिने अनुसारले मैले 10-15 वर्षदेखि चाहिँ इभन हाम्रो टिम नेपालको पनि सबैजना साथीहरू हाम्रै साथीभाइ नै हुनुहुन्छ, दाइहरू नै हुनुहुन्छ। त्यो भएर चाहिँ अनि अब म त दाइ नै भन्छु, पहिलेदेखि दाइ नै भनेको सुदन दाइ होइन। अनि यसरी त्यो भएर चाहिँ म जे होस् अब कस्तो भन्दाखेरि चाहिँ अब उहाँको जुन मैले चाहिँ दुइटा कुरा चाहिँ बाबाले देखेको छु कि उहाँको, एउटा भनेको त्यस्तो पैसाकै लागि भनेर खाने भन्नु त खाने हुने त होइन, समाजसेवा गर्दाखेरि कहिले बारबारबाट आयो होला, कहिले केबाट आयो होला, त्यो छुट्टै कुरा छ, हिम्मत चाहिँ छ त्यो। अर्को भनेको चाहिँ त्यस्तो स्वार्थ म हुनुपर्छ भन्ने पनि छैन कि फेरि अब कम्पेरिटिभली हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो राम्रो मान्छे लाग्छ त्यो एक दुईचोटि।
त्यो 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 जुन प्रोजेक्टेड, प्लान्टेड भन्ने नेरेटिभ छ नि, इभन बालनकै केसमा नि कतिपयले भने होइन, ठुल्ठुला विश्लेषकहरूले नै भने नेपालका होइन, त्यो चाहिँ रङ हो।
होइन। अब त्यो धेरै कुराहरू होला रङै भनेर, रङ भन्दा पनि अब त्यो कस्तो भन्दाखेरि चाहिँ, तर के छ भन्दाखेरि चाहिँ अब नेपालमा दोष लगाइहाल्ने पर्ने सिस्टम बढी छ के अरे होइन। तर के छ भन्दाखेरि चाहिँ अझ हामीले त्यो दोष लाउने बेला चाहिँ भएको छैन सर। भोलि अब हेरौँ न त के अनि यति यिनीहरूलाई 35 वर्ष जन्मेदेखि यिनीहरूलाई हेरियो यसरी प्रचण्ड ओली बिचराहरू हिजो 2 दिन भएन आएको, अब अहिले भर्खरै अब त्यो गर्नुपर्ने छैन।
हेरौँ न होइन, हेरौँ न।
तर यिनीहरूले पनि अब सुरुमा देखिन्छ नि त लक्षण, लक्षण देख्दाखेरि चाहिँ पुरानै पाराले देखाएको भए चाहिँ अलिकति शङ्का हुन्थ्यो। यिनीहरूको लक्षण चाहिँ राम्रो देखेको छ क्या अहिलेसम्म, किन भन्दाखेरि हिजो 100वटा टिचर राम्रो छ कि होइन, ट्रेलर चाहिँ राम्रो देखेछ, अब फिल्म हेर्न बाँकी छ, अब हामी पनि छौँ टिममै होइन, अब हामी यिनीहरूसँग भेटेरै सरसल्लाह गरेर अगाडि बढ्दैछौँ।
टिजर राम्रो छ।
त्यही भएर मलाई चाहिँ जे होस् I feel proud.
Okay.
अब खै किन किन अब मलाई गगन दाई र महेश दाई चाहिँ यो मलाई राम्रो मनै परेन सर कहिले पनि। खै किन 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 मन परेन भन्दाखेरि सर मैले भेट्न त भेटेँ, कुराकानी नै गरेँ होइन, तर देश बनाउने कुरै भएन कि सर, जहिले पनि राजनीति नेता बन्ने मात्रै कुरा भयो कि सर त्यहाँ, देश र जनताको भएन। जहिले पनि यहाँ विद्यालयमा जाने, हाम्रै हस्टेलमा आउने विद्यार्थी विद्यार्थी नेविसङ्घ भन्ने, अखिल भन्ने लडाइदिने, अनि किसानकोमा जाने किसान अखिलको किसान र यता एमालेको किसान भन्ने त्यहीँ लडाइदिने, यता मजदुरमा जाने त्यहीँ लडाइदिने, भिडाउने हिँड्ने बाहेक मैले गरेको एउटा अलिकति स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा बिमाको सुरुवात जस्तो एउटा राम्रो कुरा हो होइन। त्यो बाहेक चाहिँ मैले उहाँको कुरामा पनि मैले देशभक्ति देख्दिनँ, उहाँको व्यवहारमा पनि मैले देशभक्ति देख्दिनँ र उहाँले गरेका कामहरूमा पनि देख्दिनँ। र उहाँले अहिले हिम्मत एउटा राम्रो कुरा हानेको चाहिँ जुन बुढाहरूलाई साइड लगाएर काङ्ग्रेसभित्र अलिकति विद्रोह चाहिँ गर्नुभयो, त्यो चाहिँ राम्रो कुरा हो। नभए त्यस्तो भिजन, त्यस्तो प्लानिङ, त्यस्तो रिसर्च मैले देख्दिनँ क्या सर होइन, जस्ट डिभाइड एन्ड रुल टाइपकै बढी देख्छु कि सर यो कुराहरूमा। र मैले यो नेताहरूको गुणगान गाउने र तन्त्र र वादको कुरा गर्ने बाहेक मलाई त्यस्तो साह्रो चाहिँ मलाई खतरा चाहिँ कहिले पनि लागेन कि सर उहाँहरू।
ओके, अब एउटा ऱ्यापिड फायर छ है सर, 10 मिनट्स लिन्छु है त, एकदम सर्टमा आन्सर दिनु होला।
हुन्छ,
निकोलस भुसालले आफूले आफूलाई एक वाक्यमा या दुई लाइनमा कसरी व्याख्या गर्छ?
एउटा म देशप्रेमी युवा हुँ सर, म यो देश बनोस् भन्ने चाहन्छु र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउन चाहन्छु, यति नै हो।
ओके, उमेर,
31 वर्ष,
जन्मस्थान,
मालारानी 2 अर्घाखाँची।
ओके, तपाईँको निकनेम?
अब एउटा भगवान्ले दिएको नाम, नारायणको नाम कमल भुसाल, अब चिनिने नाम निकोलस भुसाल, नागरिकताको नाम कमल भुसाल, निकोलसै निक्नेम हो क्या मेरो। अर्को चाहिँ मैले पाएको नेपालनाथ।
ए नेपालनाथ।
ओके, तपाईँको पढाइ?
MBBS MD,
MBBS MD। तपाईँले MD केमा गर्नुभएको?
नसा तथा मनोरोग।
नसा तथा मनोरोग। कुन कुन अस्पतालमा काम गर्नुभयो?
मैले पहिला सुरु चाहिँ पाल्पा लुम्बिनी मेडिकल कलेजबाट MBBS पढेँ। त्यसपछि बुटोल सिद्ध हस्पिटलमा केही महिना काम गरेँ। त्यसपछि क्रिम्सन हस्पिटलको आइसियुमा काम गरेँ। त्यसपछि उता स्वर्गद्वारी हस्पिटल प्युठानमा काम गरेँ। अनि त्यसपछि टिचिङ हस्पिटल महाराजगञ्जमा 5 वर्ष जति 3-4 वर्ष भयो त्यहाँ काम गरेँ। अनि
धेरै लामो अनुभव रहेछ। अब अहिले?
अहिले म टिचिङमा पनि अलिअलि छु र अलिअलि म हाम्रो हेल्थ भन्ने एउटा टिम छ, हामी चाहिँ घरमै डक्टर नर्स ल्याब पुऱ्याइन्छौँ र अनलाइन कन्सल्टेसन पनि गर्छौँ।
ए
सबैले डाउनलोड पनि गर्न सक्नुहुन्छ हाम्रो हेल्थ।
ओके, तपाईँको रिलेसनसिप स्टेटस?
अहिले सिङ्गलै हो,
अहिले सिङ्गल हुनुहुन्छ। पहिले?
अलिक कम्प्लिकेटेड थियो, अहिले चाहिँ कम्प्लिट, अहिले चाहिँ सिङ्गल
ओके, जे होस् जीवनमा माया प्रेमको अनुभव छ।
छ।
Okay, celeb crush?
अब सेलिब्रेटी क्रस टाइपको अब सबैसँग कुरै हुन्छ, अब कसलाई क्रस भन्नु अब फेरि
क्रस भन्ने नै छैन है। अनि कोही कोही एकदमै पर्सनालिटी मनपर्छ नि, छैन भने नभने नै हुन्छ तपाईँलाई निकै।
अब मैले क्रसै भनेर ट्याक्कै छुट्याएको छैन, म सबैसँग कुरा गर्छु, फेरि भन्दा अलि झगडा खेल्छु होइन।
ओके ओके, ल तपाईँको फेभरेटको कुरा गरौँ। Favourite actor?
नेपालकोमा यसो हेर्दाखेरि चाहिँ मलाई सौगात दाई र विपिन दाई पनि भइहाल्यो र कम्पेरिटिभली हेर्दाखेरि पल्सा अनि जस राम्रो लाग्छ, दुःखबाट गरेर आएको जस्तो लाग्छ कि यिनीहरू तिनजना चाहिँ।
Okay okay, singer favourite?
अब एकजना विपुल दाई पहिला एकदम बेस्ट हुनुहुन्थ्यो, अहिले सैजन राज वैद्यको अनि विपुल छेत्री दाई अनि एकदम बेस्ट अहिलेको लागि सैजन राज वैद्य अनि सुशान्तको पनि जस मलाई जस भल लाग्छ अहिले चाहिँ।
Bipul Chhetri. Okay, sports personality?
अब एकदमै प्यारो लाग्ने त हाम्रो सन्दीप लामिछाने भाइ पनि भइहाल्यो होइन, अनि अर्को रोहित पनि भइहाल्यो। अब पारस दाइको त केही कुरा गर्नु र फुटबलमा चाहिँ अब किरणजी नै हो चेम्जोङ, अरू पनि छन् रोहितहरू पनि जे होस्।
ओके ओके, तपाईँको सेलेक्सनहरू ट्याक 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 रहेछ।
अहिले
ओके, मनीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ दुई चार लाइनमा?
आवश्यकता हो तर सबै कुरा होइन, अनि कागजको खोस्टा हो जस्तो लाग्छ मलाई चाहिँ, it's not important,
पैसा कागजको खोस्टा मात्रै हो त,
त्यति नै हो, आवश्यकता हो तर it's not it's value दिएको हो, त्यही भएर यो बिगारेकै कालो पैसाले नै हो। तर पैसा मलाई एकदम झुरै लाग्छ सर, यो म पैसामा एकदम मलाई नेगेटिभै छु म।
मान्छेहरू त्यसैको लागि मरिरहेको हुन्छन्, मरिहत्ते गरिरहेको हुन्छन् नि।
मसँग एकचोटि धेरै पैसा भएर म नसुतेको पनि छु होइन, अनि भन्न खोजेको कहिलेकाहीँ त्यस्तो नै हुँदो रहेछ जिन्दगीमा होइन, धेरै कुराहरू छ तर पैसाकै पछाडि लाग्यो भने चाहिँ जिन्दगी खतम हो होइन। र ठुलो कुरा भनेको चाहिँ पैसा आवश्यकता हो, सबै कुरा काम गरेपछि आफै आइहाल्छ कि सर। हामी चाहिँ पैसाको पछि लाग्नु हुँदैन, हामी कर्मको पछाडि लाग्नुपर्छ, हामी सफलताको पछाडि लाग्नु हुँदैन, हामी भनौँ न सफल हुने बाटोको चाहिँ पछि लाग्नुपर्छ कि।
True true true. Okay, तपाईँको लागि आमा?
जननी जन्मभूमि स्वर्गादपि गरिएसी, जन्मिएको देश र जन्म दिने आमा प्राणभन्दा पनि प्यारो हुन्छ। र मेरो लागि हजुर र हजुरआमा पनि छन् मेरो अहिले पनि होइन, म जान्छु भेट्न। अब बा आमाको त कुरै नगरौँ होइन, त्वमेव मातस्य पिता त्वमेव भन्नेवाला मान्छे हामी बढ्यो होइन। त्यही भएर सबै कुरा नै आमा हो। मलाई मेरो जन्म दिने आमा र जन्मिएको देश मभन्दा पनि प्यारो लाग्छ कि, एकदम सिरियसली नै हो। मेरो भर्खरै अहिले आमालाई हजुर हजुरआमालाई केही पऱ्यो भने म देश नछोड्नुको मेन कारणै मेरो आमा नै हो। खानदानको एउटा मात्र डक्टर हो म, अनि अरू छैनन्। अनि भोलि बिहान बिरामी पऱ्यो भने म नगयो भने मलाई आफैलाई मजा आउँदैन कि। अनि मेरो हजुर हजुरआमा सायद जिउँदै हुन्थेनन् होला यति म नभएको भए कि। मैले कहिलेकाहीँ यमराजसँग लडेर पनि मैले फिर्ता लिएर आएको छु कि, आइसियुमा आउँदाखेरि पनि कहिलेकाहीँ परिस्थिति हुन्छ नि त। त्यही भएर चाहिँ म एकदम परिवार भन्ने कुरा चाहिँ साह्रै ठुलो कुरा, आमा भन्ने कुरा एकदमै ठुलो कुरा हो र आफ्नो जन्मेको ठाउँ आफ्नो जन्मेको गाउँ एकदमै प्यारो कुरा हो। र मलाई जिन्दगीमा सबभन्दा खुसी के लाग्छ भने चाहिँ जब टक्क बिहान उठेर या केही गरेर आमाको मुहार हेर्न पाइन्छ र आमाको मुहारमा खुसी देख्न पाइन्छ नि त, त्योभन्दा बाँकी केही पनि चाहिँदैन। त्यही नै सबभन्दा ठुलो कुरा हो जस्तो चाहिँ लाग्छ मलाई।
Absolutely amazing. Okay, अब चुज वान भन्ने छ है सर, दुईजनामा एकजना चुज गर्नुपर्ने हुन्छ। रवि लामिछाने, बालेन शाह, किन पनि भन्नुभयो हुन्छ।
अनि एकदमै गाह्रो कुरा हो, अस्ति नै भर्खर छानेको थिएँ। अब मलाई दुईजनामा दुईजना एकदम मनपर्छ पर्नु चाहिँ अहिलेलाई। अब जे होस् मलाई थोरै थोरैको कुरा गरौँ न, त्यो दुईजनामा चाहिँ दुईजनाकै राम्रो पार्ट बालेनको के छ भन्दाखेरि डेडिकेटेड छ, ऊ एकदम कमिटेड छ, एकदम ऊ छ।
र अलिकति नराम्रो पार्ट भनेको ऊ झ्याप्प मान्छेहरूसँग घुलमिल हुँदैन, भेट्दैन भेट्दैन। अनि रवि दाईको राम्रो पार्ट भनेको सबैजनासँग मिल्नुहुन्छ, घुलमिल हुनुहुन्छ, लोयल पनि हुनुहुन्छ। अनि अब अलिकति पार्ट भनेको चाहिँ कम्पेरिटिभली थोरै उहरू छ, त्यही भएर दुइटालाई 49-50 नै हो, तर दुईजनामा एकजना मात्रै छान्नु पऱ्यो भने चाहिँ मलाई रवि दाई पनि हुने लाग्छ।
ओके, रवि दाई। Durga Prasai, Gyanendra Sai.
अनि दुईजना मेरो एकदमै प्यारो मान्छे हो, दुर्गा प्रसाई पनि ज्ञानेन्द्र साई पनि। म ज्ञानेन्द्र साई साथी पनि भयो, दुवैजनाको राम्रो नराम्रो दुइटै पक्षहरू छन् छन चाहिँ होइन। दुवैजना देशको लागि चाहिने मान्छे पनि हो। अनि ज्ञानेन्द्र साईको चाहिँ स्पेसल्ली एउटा बोल्नेदेखि लिएर यो देशमा लिड गर्नुपर्छ भन्ने एकदम खतरा छ भने, अब दुर्गा दाईको राम्रो कुरा भनेको चाहिँ सहकारी लगभग पीडितहरू होइन, धर्म संस्कार संस्कृतिको कुराहरू छ। अब दुवैजना मैले छान्नै पऱ्यो भने चाहिँ म ज्ञानेन्द्र साईलाई नै अलिकति छान्छु।
ओके, महेश बस्नेत, गगन थापा.
यो दुईजनामै अब होइन, दुवैजना उस्तो उस्तो लाग्छ मलाई चाहिँ, खास त्यस्तो धेरै फरक त देख्दिनँ, तर कम्पेरिटिभली हेर्दाखेरि Gagan Thapa is better than Mahesh Basnet चाहिँ मलाई लाग्छ त्यो कुरामा।
Okay, KP Oli, Prachanda.
Prachanda नै बेटर केपी ओलीभन्दा चाहिँ है,
Prachanda, Sher Bahadur Deuba.
दुईजना पनि प्रचण्डै बेटर शेरबहादुर भन्दा प्रचण्डै ठिक हो यिनीहरू तिनजना मध्ये।
तिनजनामा जे होस् प्रचण्ड बेटर. Cristiano Ronaldo, Lionel Messi.
अब मलाई दुइटै खतरा लाग्छ, तर म रोनाल्डो फ्यान हो सानैदेखि, अहिले पनि म रोनाल्डो फ्यान हो, त्यही भएर म मेसीको विरोधी फेरि कहिले नि होइन फेरि होइन। मलाई रोनाल्डो मनपर्छ तर मेसी पनि खतरा लाग्छ होला होइन। होइन
रोनाल्डोको के मनपर्छ तपाईँलाई?
मलाई चाहिँ हुन त दुवैजनाको ब्याकग्राउन्ड उस्तै उस्तै ब्याकग्राउन्डबाट उस्तै उस्तै दुःख पीडा बुझेर आएको हो।
हो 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 हो।
तर के भयो त्यो भन्दाखेरि चाहिँ अब 2006 को वर्ल्ड कपदेखि हामीले जस अलिअलि फुटबल हेर्नु सुरु गरेको होइन त्यतिखेर। अनि त्यो हुन्छ नि कस्तो भइदियो भन्दाखेरि अर्जेन्टिना, बार्सिलोना र म्याड्रिडै हुन्थ्यो नि त धेरै जसो। अनि कम्पेरिटिभली चाहिँ अब यो अलिकति मान्छेहरूले चाहिँ अन्डर एस्टिमेट गरे कि रोनाल्डोलाई जस्तो फिल हुने, र उसको कमिटमेन्ट र डेडिकेसन चाहिँ बवाल लाग्थ्यो कि, अनि उसको मिहिनेत पनि कम्पेरिटिभली हेर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ मेसी is God gifted टाइपको कि, उसको स्किल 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 यताउता होइन, दामी बवाल होइन, तर रोनाल्डो चाहिँ आफैले धेरै मिहिनेत गरे कि भन्ने पनि फिल हुन्थ्यो कि मलाई चाहिँ Hard यो कुराहरूमा होइन।
Hard work. Okay
अनि तर दुईजना खतरा हो है।
okay, ल गजब। Thank you so much for coming. अनि एकदमै तपाईँले आज दिल खोलेर अलिकति होपको कुरा गऱ्यौँ हामीले होइन, आशा, सम्भावना, सकारात्मकता, साथसाथै केही हामीले रियालिटीको कुरा पनि गऱ्यौँ।
हो
त्यो रियालिटीभित्र चाहिँ कोही मानिसहरूका केही नकारात्मक पक्षहरू पनि उजागर भयो होला, सकारात्मक धेरै भयो, तर फेरि कहिलेकाहीँ सत्य चाहिँ तितो पनि हुन्छ नि त अलिकति होइन र।
हो हो
फेरि हामी जस्तो मान्छेले जहिले एकदमै त्यो सकारात्मक भनेर त्यो ट्रुथलाई चाहिँ इग्नोर गर्ने भन्ने कुरो पनि हुँदैन,
हो कालोलाई नि सिधै देख्नु भएन कि सकारात्मक भनेर, कालोलाई कालै देख्नु पऱ्यो हो कि।
कालो हो एक्ज्याक्टली त्यो कुरा हो। अनि आइदिनु भयो, तपाईँसँग भेट गर्ने गफ गर्ने एकदमै मेरो चाह थियो, त्यो पुरा भयो। सो तपाईँलाई एउटा सायद हाम्रो तर्फबाट सानो एउटा नेपाली प्रडक्ट सिल्भर सिक्स कम्पनीको एउटा वार्म थेरापी ओइल छ, तपाईँ कुदिराख्नुहुन्छ होइन, नेपाली प्रडक्टहरू पनि मन पराउनुहुन्छ।
ओ राइट।
यो मसाज ओइल हो।
म हजुरहरूलाई गोठालोको पनि एउटा गिफ्ट दिन्छु, अर्को पालि चाहिँ गोठालोको पनि गरौँ है, मेड इन नेपाल प्रडक्टहरू है।
स्योर स्योर स्योर, गरौँ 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 है यो प्रडक्टको बारेमा।
ल अनि वार्म थेरापी ओइल सबैले प्रयोग गर्नु होला, मैले प्रयोग गरेको नि छु यो, किन भन्दाखेरि साजनको पनि दिएको थिएँ मलाई होइन, अनि मैले हजुरबालाई लगाएर पनि दिएको थिएँ एउटा, यो चाहिँ अस्ति मम्मीलाई लगाएर पनि दिएको थिएँ एउटा, दुइटा थियो कि मसँग यो।
ए हो, ए ए
अनि त्यो it's a good product है त नेपालको यो कुराहरू।
हो,
यही प्रोडक्टहरू बेचेर नै हामी धनी हुन सकिन्छ र यो प्रोडक्ट म गोठालोमा पनि अपलोड गर्छु, अब गर्नु होला म भन्न पनि चाहन्छु।
ग्रेट,
हजुरलाई चाहियो भने गोठालोमा अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ यसलाई।
वा
अनि अब मेड इन नेपालमा जे पनि बेचिदिन्छ।
हो हो,
अनि हजुरहरू पनि गोठालो एप सबैले डाउनलोड गर्नु होला। यस्तो ओइल चाहियो भने तपाईँलाई घर घरै डेलिभरीको पनि व्यवस्था छ। र हजुरहरू सबैले चाहिँ खाने बेलामा लाउने बेलामा यो देशलाई चाहिँ माया गरिदिनु।
ट्रु,
र व्यक्तिवादी यो देश नबन्नुको एउटा लास्टमा एउटा कुरा भन्न चाहेको चाहिँ हामी व्यक्तिवादी भइएको सर होइन, हामी पार्टीवादी भइएको, राष्ट्रवादी भइएन कि सर, हामी व्यक्तिको भक्त भइएको सर, हामी व्यक्तिको मात्रै धेरै कुरा गर्ने भइएको सर।
हो हो,
हामीलाई देशभक्त हुनु पऱ्यो कि हामी राष्ट्रवादी हुनु पऱ्यो कि मेरो चाहना।
ट्रु,
अनि देशको झन्डा घरमा र देशलाई चाहिँ मनमा राख्न सक्नु पऱ्यो कि सर होइन, आफूभन्दा माथि, आफ्नो पार्टीभन्दा, आफ्नो गटभन्दा, आफ्नो कुराभन्दा माथि चाहिँ देशलाई राख्नु पऱ्यो। देशलाई राम्रो हुन्छ अनि म नभए नि भयो भन्ने सोच हुनु पऱ्यो क्या हामीमा क्या।
किन भन्दाखेरि देश गरिब भयो भने सर मिनबहादुरै भयो भने भागेर बस्नुपर्ने रहेछ, देश धनी भयो भने बेरोजगार भत्ताले पनि खर्च चल्दो रहेछ। देश is important कि हामी अमेरिका जाऊँ, अस्ट्रेलिया जाऊँ, हामी चिनेन भनेको नेपालीहरू भनेर हो कि होइन। हाम्रो पासपोर्टै यस्तो भइसकेपछि त हामीलाई मजा आउँदैन नि त होइन। त्यही भएर हाम्रो पासपोर्टको भ्यालु बढ्नुपर्छ, नेपालको भ्यालु बढ्नुपर्छ, नेपालीको भ्यालु बढ्नुपर्छ। र अब चाहिँ सुनौलो अवसर पाइएछ, हाम्रो पुस्ताको लागि दिएको अवसर हो कि जनताले कि हाम्रो जेनेरेसनलाई। यो बुढाहरूले गरेनन्, तिमीहरूको पुस्तालाई हामीले दिन्छौँ, जेसुकै गर भनेर दिएको छन्। अब चाहिँ हामीले दामी गरेर देखाउनुपर्छ। यसका लागि हामी सबैले आफ्नो तर्फबाट चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नैपर्छ सर।
Great, thank you so much.
एकदम हस्, thank you sir, एकदम thank you.